नमस्कार, म मच्छी गुरुङ। एनवाइसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टमा हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। कम्युनिटी क्वेस्टमा हामी समुदायसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा कुराकानी गर्छौँ। आजको कुराकानी मुख्य रूपमा राष्ट्रपति निर्वाचित ट्रम्पको घोषित ऐतिहासिक मास डिपोर्टेसन कार्यान्वयनमा आउँदा वर्स्ट केस सिनारियोमा के हुन सक्छ, त्यसबाट जोगिने सम्भावित उपायहरू के के हुन सक्छन्, कागजात भएका र नभएका आप्रवासीका रूपमा हामीसँग के के अधिकार छ, हामीले कस्तो तयारी गर्नुपर्छ, इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टका अधिकारीहरूसँग जम्काभेट भए अथवा पक्राउ परे के गर्नुहुन्छ, के हुँदैन भन्ने विषयमा केन्द्रित गर्छौँ। आप्रवासीलाई डिपोर्ट गर्ने मुख्य निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् आइस हो। आइसले तपाईँलाई मुख्य रूपमा तीन स्थानमा रोक्न र पक्राउ गर्न सक्छ। पहिलो तपाईँको निवास, दोस्रो काम गर्ने ठाउँ र तेस्रो सडक। सडकमा तपाईँ हिँडिरहेको बेला आइसका अधिकारीहरूले रोक्न र सोधपुछ गर्न सक्छ। त्यस्तै सवारी साधन चलाइरहनु भएको छ भने पनि आइसले तपाईँलाई रोक्न र पक्राउ गर्न सक्छ। यस्तो अवस्थामा के गर्ने भन्ने जानकारी दिनु आजको कुराकानीको मुख्य उद्देश्य हो। आज हामी न्युयोर्कमा लामो समयदेखि कानुन व्यवसायीको रूपमा कार्यरत वरिष्ठ अधिवक्ता रमेश श्रेष्ठसँग कुराकानी गर्दैछौँ। आजको कुराकानी एउटा कागजातविहीन कानुनी रूपमा अमेरिकामा काम गर्ने हैसियत नभएका र गैर कानुनी आप्रवासीसँग के कस्ता अधिकार छन् भन्नेबाट सुरु गर्छौँ। नमस्कार, यहाँलाई कम्युनिटी क्वेस्टमा स्वागत छ।
नमस्कार।
यो अमेरिकाको कानुनले कागजात नभएका आप्रवासीलाई कस्तो अधिकार, एउटा फन्डामेन्टल राइट्स दिएको छ? आइसका अधिकारी अथवा कानुन पालना गराउने निकायसँग जम्काभेट हुँदाको रियल लाइफ सिचुएसनमा ती अधिकार कसरी प्रयोग गर्न सकिन्छ, यो सामान्य मानिसले बुझ्ने भाषामा बताइदिनुहोस् न।
यो तपाईँले आज यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी चाहिँ के भने तपाईँहरूको माध्यमबाट हाम्रो समाजसँग, कम्युनिटीसँग कुराकानी गर्ने मौका पाउँदाखेरि धेरै खुसी लागेको छ। अमेरिकाको राजनीतिमा नयाँ प्रशासनको अब आगमन भइरहेछ भन्ने कुरो यो सर्वविदित छ, सबैलाई थाहा छ। जनवरी 20, 2025मा चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनको आगमन हुनेछ। त्यति बेला चाहिँ अब जनवरी 20मा चाहिँ इनागुरेसन भएपछि चाहिँ त्यो प्रशासनको विभिन्न पोलिसीहरू, कानुनहरू या उनीहरूले चाहिँ विभिन्न अध्यादेशहरू चाहिँ लागू गरेर त्यसपछि चाहिँ स्पेसली इमिग्रेसनमा, अन्य अन्य क्षेत्रहरूमा पनि विभिन्न किसिमको इम्प्याक्ट पर्छ भन्ने कुरा सबैलाई थाहा छ। तर मोस्टली चाहिँ के छ भन्दाखेरि इमिग्रेसनमा चाहिँ अलिकति ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ पहिला पनि हार्डलाइनर भएकोले गर्दाखेरि र उनीहरूको चाहिँ अलिकति अप्रोच चाहिँ अलिकति सख्त भएकोले गर्दाखेरि, एन्टाई इमिग्रेसन भएकोले गर्दाखेरि हामीलाई चाहिँ के एउटा अनुभव छ भने विगतको 4 वर्षमा, विगत भन्दाखेरि पहिलाको ट्रम्पको फर्स्ट टर्म एडमिनिस्ट्रेसन जुन 2017बाट सुरु भयो, त्यो बेलाको 4 वर्षमा चाहिँ हामीलाई केही अनुभव छ कि यो ट्रम्प एडमिनिस्ट्रेसनको अप्रोच चाहिँ कस्तो हुन्छ भनेर। त्यही भएर अहिले चाहिँ यो क्याम्पेन ट्रेलमा पनि अब के अरे प्रेसिडेन्ट इलेक्ट ट्रम्पले चाहिँ अब म्यास डिपोर्टेसन, धेरै चाहिँ क्रिमिनलहरू यहाँ चाहिँ अमेरिकामा चाहिँ खुला बोर्डर भयो, खुला बोर्डर भएर चाहिँ माइग्रेन्ट्सहरू चाहिँ विदाउट एनी इन्सपेक्सन, विदाउट कुनै चाहिँ भेटिङ नभइकन चाहिँ पसेको छ भन्ने चाहिँ यो किसिमको कुराहरूलाई चाहिँ अगाडि बढेकोले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एउटा इमिग्रेसन अटर्नीको हिसाबले होस् या चाहिँ अब पहिलाको चाहिँ विगतमा हामीले भोगेको अनुभवको आधारमा पनि के भन्न सकिन्छ भने चाहिँ इमिग्रेसनमा चाहिँ अलिक कठिन अवस्था, अलिकति अपहिल ब्याटल हुने किसिमको सिचुएसन अब आउने सम्भावना छ भन्ने लागेको छ। अब तपाईँले जुन प्रश्न उठाउनु भयो कि अब कागजविहीन या चाहिँ अब कुनै त्यस्तो डिपोर्टेसन अर्डर भइसकेको या कागज नभएको, अमेरिकामा भिसा लिएर आयो तर भिसा गुजारेर त्यतिकै बसिरहेको, काम गरिरहेको अवस्थामा उनीहरूको के अधिकार छ भन्दाखेरि उहाँहरूको अब तपाईँको नन सिटिजनहरूको पनि, फरेनर्स या चाहिँ नन सिटिजन जो अमेरिकामा बसोबास गर्नु भएको छ उहाँहरूको पनि कन्स्टिट्युसनल राइट हुन्छ। जस्तो चाहिँ राइट टु रिमेन साइलेन्स हुन्छ, त्यो पनि कन्स्टिट्युसनल राइट हो। कसैले आएर चाहिँ उहाँलाई चाहिँ अब स्टप गर्यो, आइडी माग्यो या कुनै किसिमको प्रश्नहरू गर्यो भने म प्रश्नको उत्तर दिन चाहन्न भन्न सक्नुहुन्छ, त्यो उहाँको के भने कन्स्टिट्युसनल राइट हो। त्यस्तै किसिमले अब घरमा आएर चाहिँ अब तेरो घर खानतलासी गर्नुपर्छ या चाहिँ तपाईँको वर्क साइटमा आएर चाहिँ यो घरको यो या चाहिँ छानबिन गर्नु पर्यो, सर्च गर्नु पर्यो, प्रपर्टी सर्च गर्नु पर्यो, त्यस्तो किसिमको भयो भने जस्तो गाडी रोकेर गाडी सर्च गर्नु खोज्यो उनीहरूले भने त्यसमा पनि के भने तपाईँको चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युसनल राइट हुन्छ। त्यो चाहिँ के भने सर्च एन्ड सिजरको चाहिँ हाम्रो कन्स्टिट्युसनल राइट छ। त्यसमाथि यदि उनीहरूले चाहिँ एरेस्ट वारेन्ट छ या चाहिँ सर्चको वारेन्ट छ, सर्च वारेन्ट छ भने चाहिँ त्यसमा केही पनि गर्न मिल्दैन, किनभने चाहिँ अदालतले या कोर्टले चाहिँ त्यस्तै किसिमको वारेन्टै इस्यु गरेर चाहिँ उनीहरूले लिएर आएका छन् भने त्यो चाहिँ वारेन्टको आधारमा चाहिँ त्यसलाई हामीले अर्न गर्नुपर्ने हुन्छ र त्यसको विरुद्धमा जान मिल्दैन। त्यस कारण मैले भन्नु खोजेको के भने चाहिँ अब नन सिटिजनहरूको पनि अधिकार चाहिँ छ, कन्स्टिट्युसनल राइट छ र चाहिँ उहाँहरूले चाहिँ म जवाब दिन चाहन्न, म त तपाईँलाई चाहिँ मेरो अपार्टमेन्टको या मेरो घरको चाहिँ सर्च गर्नलाई म अनुमति दिन्न भनेर चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसैले अनुमति नदिँदाखेरि पनि उहाँहरूले गर्नुभयो भने त्यो भोलि के हुन्छ भने जबरजस्ती गरे तापनि अब त्यति बेला त रोक्न त सकिँदैन, उहाँहरूले गर्नुहुन्छ। तर के भने त्यसको प्रपर डकुमेन्टेसन हामीले गर्न सक्यौँ भने चाहिँ भविष्यमा कोर्टमा त्यो अदालतमा केस जाँदाखेरि चाहिँ सबै त्यो एभिडेन्सहरू चाहिँ सप्रेस हुने चाहिँ चान्सेस हुन्छ, किनभने त्यो इलिगली गरेको देखिने हुन्छ। त्यसकारण के भने नन सिटिजनको पनि त्यस्तो कन्स्टिट्युसनल अधिकारहरू चाहिँ छ र हामीले चाहिँ अब अघि मैले भने अनुसारले के जवाफ म दिन चाहन्न, अब राइट टु काउन्सल भन्छ, त्यो पनि कन्स्टिट्युसनल राइट हो। तपाईँले चाहिँ मलाई लयर चाहिन्छ, म लयर नभइकन म कुनै पनि प्रश्नको उत्तर म दिन्न, म कुनै पनि कागजपत्र म पेस गर्न चाहन्न, मलाई चाहिँ लयर चाहिन्छ, लयर भएपछि लयरको चाहिँ समक्ष मात्रै म बसेर कुरा गर्न चाहन्छु भन्यो भने उहाँहरूले चाहिँ एउटा अधिकारी जो हुन्छ आइसको होस् या चाहिँ अन्य चाहिँ कुनै पनि एजेन्टहरू आएर या प्रहरीले नै आएर त्यस्तो किसिमको कुराहरू गर्यो भने पनि हामीले चाहिँ त्यो आफ्नो प्रोटेक्सन चाहिँ गर्न सकिनेछ।
जस्तो मानौ म चाहिँ एउटा कागज पत्रविहीन आप्रवासी हो होइन, सडकमा अकस्मात यो आइसका अधिकारीहरूसँग भेट भएर उहाँले रोक्यो होइन, त्यो रोकेको अवस्थामा ती अधिकारीहरूसँग चाहिँ केसम्म गर्ने अधिकार हुन्छ, के के गर्ने अधिकार हुँदैन?
अब यस्तो हुन्छ, अब यो तपाईँको चाहिँ के भने यो साधारण छलफल मात्रै हो, कुनै डेफिनेटिभ यो चाहिँ एउटा कानुनी सल्लाह चाहिँ होइन है।
राइट।
त दर्शक महानुभावहरूले जति पनि सुनिरहनु भएको छ उहाँहरूले के भने एउटा गाइडेन्स जस्तो डिपेन्डिङ अन the situation, किनभने कुन बेला कुन ठाउँमा कहाँ कसरी चाहिँ त्यो घटना घट्छ त्यो डिपेन्ड्स अन that है। र अब जस्तो भने अब र त्यो व्यक्ति पनि के हो, अब क्राइम गरेको थियो, कुनै किसिमको क्राइम थियो, अब उहाँ चाहिँ त्यो क्राइमको कारणले गर्दाखेरि क्रिमिनल कोर्टमा काम त सिद्धियो, तर आइससँग उनीहरूलाई थाहा छैन। तर आइसले थाहा पायो कि यो मान्छे चाहिँ क्रिमिनल हो, यसलाई पहिले कन्भिक्सन भएको थियो, त्यस्तै किसिमले चाहिँ भर्खर जेलबाट निस्किएको छ, यो के हो भन्ने लाग्यो भने उनीहरूले त्यस्तो किसिमको वारेन्टहरू बोकेर आएको हुनसक्छ। त्यस्तै अब बाटोमा सडकमा गाडी कुदाउँदा कुदाउँदै उनीहरूले रोक्यो भने उनीहरूले राइट टु स्टप, त्यो किनभने त्यो पब्लिक एरिया हो, पब्लिक एरियामा चाहिँ पुलिसले या चाहिँ आइस एजेन्टहरूले आएर चाहिँ रोक्ने उनीहरूको अधिकार हुन्छ। उनीहरूले चाहिँ के छ के हो, अब कुनै एउटा बत्ती भनौँ न गाडी कुदाइरहनु भएको छ, एउटा चाहिँ तपाईँको चाहिँ अब लाइट चाहिँ आउट छ त्यहाँ भनेपछि उनीहरूले चाहिँ ट्राफिक स्टप जस्तो पनि उनीहरूले चाहिँ रोक्न सक्छ र त्यही बेलामा पनि उनीहरूले चाहिँ क्वेसनहरू हुनसक्छ, कुनै शङ्कास्पद कुरा भयो। तर गाडीको सर्च गर्छु, तेरो गाडी सर्च गर्छु भन्यो भने चाहिँ तपाईँले चाहिँ नामन्जुरी गर्न सक्नुहुन्छ, किनभने त्यो सर्च गर्ने उनीहरूको लागि चाहिँ अधिकार हुँदैन, सर्चको लागि चाहिँ सर्च वारेन्ट हुनुपर्ने हुन्छ। गाडीलाई चाहिँ पब्लिक प्लेसमा अब पार्कमा भनौँ या चाहिँ बाटोमा भनौँ या कुनै ठाउँमा तपाईँ चाहिँ हाइवेमा हुनुहुन्छ, तपाईँलाई पुल ओभर गर्यो कुनै कारणले, ट्राफिक भायोलेसन या कुनै तपाईँको डिफेक्टको कारणले हाई स्पिड कुदाइरहनु भएको थियो होला या चाहिँ तपाईँको त्यो स्पिड लिमिटभन्दा बढी चाहिँ ड्राइभ गरिरहनु भएको थियो भने तपाईँलाई पुल ओभर गर्न सक्छ। तर के भने चाहिँ तिम्रो गाडी म सर्च गर्छु भन्दाखेरि तपाईँले चाहिँ स्वीकृति दिनु भएन भने उनीहरूले सर्च गर्नु मिल्दैन, अनलेस उहाँहरूसँग सर्च गर्ने वारेन्ट चाहिँ छ, त्यो गाडीको नम्बर प्लेट, त्यो मान्छे धनीको चाहिँ अब नाम सबै भएको चाहिँ प्रपर डकुमेन्ट छ भने हामीले चाहिँ रोक्न सक्दैनौँ। त्यस कारण के भने चाहिँ त्यस्तै किसिमले घरमा, अब घरमा बसिरहनु भएको छ, ढोका नक गर्यो, ढोका नक गऱ्यो भने तपाईँले ढोका खोल्नै पर्छ भन्ने जरुरी छैन। तपाईँले ढोका खोल्नु भएन उनीहरू फर्केर गए पनि, तर धेरै लाउड भोइसमा उनीहरूले चाहिँ नक गर्यो, खोल्नु भयो भने पनि तपाईँले जवाब दिनुपर्छ भन्ने जरुरी छैन, किनभने चाहिँ राइट टु रिमेन साइलेन्स है। त्यही भएर राइट टु रिमेन साइलेन्ट भएकोले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब सम्पूर्ण कुराहरू म के हो कसो हो भन्ने कुराहरू चाहिँ भन्नु जरुरी छैन। अब कहिलेकाहीँ अलिकति आइस अफिसहरू चाहिँ अब हामीले सुन्नमा आउँदाखेरि किन आइस अफिसहरू कुनै एउटा अपार्टमेन्टमा आयो, उनीहरूले ढोका नक गर्यो भने हामीले मिस्टर एलाई खोजिरहेको भनेर त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ बहानाहरू पनि बनाउने चाहिँ हामीले सुनेका छौँ। अब त्यो अवस्थामा के भने यो मान्छे त छैन यताउता भने तपाईँको नाम चाहिँ के त भन्दाखेरि कहिलेकाहीँ नामहरू दिनुपर्ने अवस्था हुन्छ। तर के भने कहिलेकाहीँ त त्यो अवस्थामा के हुन्छ भने चाहिँ आफूले चाहिँ अब जति पनि अहिले चाहिँ इन्टरनेटमा या चाहिँ जति पनि ह्युमन राइट्स अर्गनाइजेसनले इस्यु गरेको पेपरहरूमा के छ भन्दाखेरि चाहिँ Do not lie. आफूले चाहिँ आफू नाम चाहिँ रामबहादुर हो, तर तपाईँले म हरिबहादुर भन्नुभयो या चाहिँ म मिस्टर एलाई, मिस्टर एले म मिस्टर बी हो भन्नुभयो भने भोलि गएर त्यहाँ के भने त्यो फल्स टेस्टिमनी दिएको, फल्स स्टेटमेन्ट चाहिँ दिएको भन्ने किसिमको फेरि अन्य चार्जहरू लाग्न सक्छ। त्यसकारण के भने चाहिँ अब जस्तो तपाईँलाई चाहिँ अब त्यहाँ उनीहरूले हामी आइस एजेन्ट हो, अब तिमीहरू यहाँ के कस्तो छ, तिमीहरू को को लिगल हो, के के हो, तेरो कागज के छ, तिमी चाहिँ ग्रिन कार्ड छ कि या तिमी युएस सिटिजन हो कि या तिमी कुनै चाहिँ लिगल भिसामा चाहिँ H-1B या L-1 या B1 B2 जेसै पनि भ्यालिड भिसामा बसेको छ भन्दाखेरि त्यस बेला तपाईँले चाहिँ के भने चाहिँ अब जवाब दिनै पर्छ भन्ने केही पनि छैन। मैले चाहिँ जवाब दिन चाहन्न अहिले, किनभने मेरो लयर छैन, I need my lawyer, I wanna have a lawyer भन्नुभयो भने उनीहरूले चाहिँ के भने त्यसरी कन्टिन्युसली या चाहिँ तपाईँलाई फोर्सफुल्ली चाहिँ तैँले जवाब दिनै पर्छ भनेर भन्ने चाहिँ हुँदैन। यदि त्यस्तो किसिमको कुरा भयो भने त्यसलाई तपाईँले रेकर्डिङ गर्नुभयो, डकुमेन्टेसन गर्नुभयो, अब उनीहरूले जबरजस्ती सर्च गर्यो, घरमा सर्च गर्न थाल्यो भने तपाईँले फोटोहरू खिच्नु भने भोलि के हुन्छ, भोलि त्यो केस त कोर्टमा जान्छ डेफिनेटली। यदि तपाईँलाई एरेस्ट गरेर लिएर गयो उनीहरूले भने चाहिँ उसले जबरजस्ती यसरी सर्च गरेर चाहिँ अब मैले चाहिँ नगर्नुहोस्, मेरो यो घरमा तपाईँ नपस्नु भन्दाखेरि पनि उहाँहरूले जबरजस्ती गर्नुभयो भने भोलि के भन्छ आफ्नो केस चाहिँ बलियो हुन्छ। भोलि डेफिनेटली के हुन्छ, केस त भोलि फेडरल कोर्टमा जान सक्छ या चाहिँ इमिग्रेसन कोर्टमै गएर पनि त्यति बेला चाहिँ त्यस्तो एभिडेन्सहरूलाई चाहिँ सप्रेस गर्न सकिनलाई सजिलो हुनेछ।
जस्तो मानौ आइसका अधिकारीहरूले कुनै कागजपत्रविहीन व्यक्तिलाई सडकबाट नियन्त्रणमा लियो होइन, अथवा गिरफ्तार गर्यो भने चाहिँ उसँग के कस्तो यो कानुनी अधिकार हुन्छ? ती व्यक्तिले उनीहरूसँग के भन्नुपर्छ, कसरी भन्नुपर्छ, अलिकति यो सामान्य मान्छेले बुझ्ने भाषामा बताइदिनुहोस् न।
पाउनुहोस् है त। अब यहाँ के छ भने पहिलो चाहिँ हामीले चाहिँ के भन्छौँ भने चाहिँ अब तिमीले जवाब दिनै पर्छ भन्ने जरुरी छैन, किनभने अब तपाईँलाई बाटोमा रोक्यो उनीहरूले, बाटोमा रोकेर उसले चाहिँ तिमी चाहिँ के हो कसो भन्यो भने तपाईँले जवाब दिन जरुरी छैन भने चाहिँ remain silent, remain calm and remain silent भनेपछि तपाईँले जवाब दिन सक्नु। तपाईँले भन्नुभयो भने हद्दै भयो भने तपाईँले नाम दिन सक्नुहुन्छ, मेरो नाम यो हो, तर म यो भन्दा बढी मैले जवाब दिन सक्दैन, किनभने चाहिँ तपाईँलाई थाहा हुन्छ नि त समस्या के छ भन्ने कुरो। यदि तपाईँ पहिल्यै चाहिँ लिगल स्ट्याटस हुनुहुन्छ, तपाईँ अब तपाईँ आफ्नो चाहिँ पर्मानेन्ट रेजिडेन्ट स्ट्याटस छ या तपाईँ युएस सिटिजन हुनुहुन्छ भने त्यसमा तपाईँले के डराउनु परेन, के भने आफ्नो आइडी हुन्छ, तपाईँको गाडीको रजिस्ट्रेसन हुन्छ, एभ्रिथिङ जे माग्छ उनीहरूले, इन्सुरेन्स कार्ड हुन्छ, दिनुहुन्छ, सिधियो कुरो। तर त्यहाँ कुनै कैफियत छ, भोलि गएर केही समस्या छ भने तपाईँले चाहिँ अब त्यो ट्राफिक भायोलेसन मात्रै हो भने ट्राफिक पुलिसले ट्राफिकको मात्रै कुरा गर्छ, त्यो भयो भने तपाईँको गाडीसँग सम्बन्धित भयो। तर तपाईँको चाहिँ जब इमिग्रेसन स्ट्याटसमा गएपछि तपाईँले जवाब दिनै पर्छ। त्यही मैले चाहिँ पहिला के भन्छु भने रिमेन काम र इमिग्रेसन स्ट्याटस कुनै प्रहरीले, किनभने चाहिँ लोकल पुलिसहरूको चाहिँ इमिग्रेसन स्ट्याटस सोध्ने चाहिँ अमेरिकामा अधिकार हुँदैन। त्यो चाहिँ के भने आइस एजेन्टहरूले र चाहिँ अब तपाईँको चाहिँ आइसको अफिसरहरूले जो आउँछन् उनीहरूलाई अधिकार हुन्छ कसैको पनि नन सिटिजनको चाहिँ इमिग्रेसन स्ट्याटसमा सोधपुछ गर्ने, उनीहरूलाई चाहिँ इन्क्वायरी गर्ने, इन्भेस्टिगेसन गर्ने काम उनीहरूको हुन्छ। तर जस्तो न्युयोर्क सिटीकै एउटा हामीले इक्जाम्पल लियौँ, न्युयोर्क सिटीमा तपाईँको एनवाइपिडीले आएर चाहिँ तिम्रो स्ट्याटस के हो, तिमी लिगल कि इलिगल भनेर उनीहरूले सोध्दैन। तपाईँ कहीँ क्राइम भयो या केही भयो, केही भायोलेन्स भयो, तपाईँले चाहिँ अब भनौँ न सबवेमा चढिरहनु भएको छ, तपाईँले सबवेको टर्नस्टाइल तपाईँले जम्प गर्नुभयो भने उनीहरूले तपाईँलाई टिकट दिन्छ, उनीहरूले रोक्छ, उनीहरूले चाहिँ तपाईँलाई एरेस्ट गर्ने या हेल्डअप गर्नु सक्छ। तर त्यति बेला उनीहरूले तिम्रो स्ट्याटस के हो भनेर सक्छ। तर तपाईँ कोर्टमा गइसकेपछि चाहिँ फेरि त्यसपछि फर्दर फलोअप प्रब्लमहरू चाहिँ आउनु सक्छ। यदि त्यो कुराहरू देखियो भने उनीहरूले के गर्छ भने सिम्पली चाहिँ आइसलाई चाहिँ उनीहरूले चाहिँ रिफर गर्ने, नोटिफाई गरिदिने, यो चाहिँ मान्छे चाहिँ इलिगल जस्तो छ या के हो तिमीहरू बुझ भनेर चाहिँ उनीहरूले गर्नु सक्छ। त्यसकारण मैले भन्नु खोजेको के भने चाहिँ बाटोमा तपाईँलाई कसैले स्टप गर्यो भनेपछि पहिलो हाम्रो सजेसन चाहिँ के हुन्छ भने त्यहाँ धेरै लामो कुरा गर्ने होइन, जवाब दिने, क्लारिफिकेसन दिने भन्ने कुरै छैन है कि। तपाईँको इमिग्रेसन स्ट्याटस सम्बन्धी प्रहरीहरूले तपाईँको चाहिँ एनवाइपिडी भनौँ या कुनै पनि नासा काउन्टी या सफक काउन्टीको चाहिँ पुलिसहरूले, प्रहरीहरूले चाहिँ तपाईँको चाहिँ इमिग्रेसन स्ट्याटस सोध्न मिल्दैन। त्यस कारण उहाँहरूको अधिकारै छैन। पहिलो कुरो चाहिँ उहाँहरूको अधिकारै छैन, नम्बर वान। किनभने त्यो स्टेट ल अनुसार चाहिँ उहाँहरू गभर्न हुन्छ। त्यो पनि किन इमिग्रेसन ल भनेको चाहिँ फेडरल ल हो। फेडरल लमा चाहिँ के भने त्यो फेडरल इम्प्लोइहरू जो चाहिँ आइस एजेन्टहरू, डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको या अटर्नी जेनरलको मार्फत मुनि काम गर्ने जो मान्छेहरू हुनुहुन्छ उहाँहरूको मात्रै अधिकार भएकोले गर्दाखेरि चाहिँ इमिग्रेसन स्ट्याटस सोध्दैन, त्यो वास्तवमा चाहिँ टोटल्ली इरेलेभेन्ट मानिन्छ र उहाँहरूको अधिकार पनि हुँदैन। त्यस कारण बाटोमा तपाईँलाई चाहिँ अब रोकेर चाहिँ तिम्रो इमिग्रेसन स्ट्याटस के हो भनेर सोध्ने भन्ने कुरा चाहिँ अलिक गलत हुन्छ। तर प्रहरीहरूले कहिलेकाहीँ के हुन्छ भने तपाईँको पहिले चाहिँ इमिग्रेसनले चाहिँ एरेस्ट वारेन्टहरू या चाहिँ त्यस्तो किसिमको इस्यु गरेको छ, तर तपाईँलाई पक्राउ पर्नु भएको छैन। तर कुनैमा ट्राफिक स्टप भयो, तर ट्राफिक स्टप हुँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अब उनीहरूले सर्च क्रस चेक गर्दाखेरि चाहिँ त्यो पपअप भयो भने चाहिँ उनीहरूले खबर चाहिँ गर्नु सक्छ, तिम्रो इमिग्रेसनको पनि के अरे वारेन्ट अफ एरेस्ट चाहिँ इस्यु भएर रहेछ भनेर चाहिँ भन्नु सक्छ, उनीहरूले नोटिफाई चाहिँ गर्नु सक्छ, तर त्यसमा उनीहरूले कारवाही चाहिँ गर्नु चाहिँ सक्दैन।
त्यस्तो अवस्थामा अब आइसले कसैलाई नियन्त्रणमा लिएको अवस्थामा चाहिँ आइसले कुनै सुनुवाई अथवा कानुनी उपचारको मौका नै नदिई सोझै डिपोर्ट गर्न सक्छ अथवा के छ प्रक्रिया त्यो चाहिँ?
अब यो यस्तो छ, अब त्यो आइसको काम चाहिँ खास त्यस्तो किसिमले इलिगल्ली इमिग्रेसन ल भायोलेसन गरेर अमेरिकामा बसोबास गरिरहेको या चाहिँ इमिग्रेसन जजले जति पनि उहाँहरूको रिलिफ छ भनौँ न, फर इक्जाम्पल कुनै निवेदन पेस गर्नुभएको थियो इमिग्रेसन स्ट्याटसको लागि, त्यो स्ट्याटस नभएपछि उहाँको चाहिँ अब कोर्टमा गएर जजले, इमिग्रेसन जजले चाहिँ अब तिम्रो सम्पूर्ण निवेदनहरू डिनाइ भयो, तिमी अपिल गर भनेपछि अपिलमा जान्छ। अपिलबाट पनि अपिलेट कोर्टले पनि चाहिँ यो अब हामीले दिन सक्दैन, तिम्रो चाहिँ फाइनल डिनायल हुन्छ भनेर डिनाइ भइसकेर फाइनल डिनायल भएर आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन छ भने चाहिँ उहाँहरूलाई समस्या हुन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ भने आइसले समात्यो भने चाहिँ उहाँलाई सिधै डिटेन्सनमा लान्छ र उनीहरूले हेर्छ, उनीहरूको ए नम्बर भन्ने हुन्छ, त्यही भने चाहिँ एलियन नम्बर भनेको हरेक नन अब युएस बोर्न इन्डिभिजुअलको चाहिँ ए नम्बर भन्ने हुन्छ। त्यो ए नम्बरबाट उनीहरूले ट्र्याक डाउन गरेर थाहा पाउन सक्छ कि उसको इमिग्रेसन हिस्ट्री के थियो र ऊ चाहिँ कोर्टमा गएको थियो थिएन, कतिवटा चाहिँ इमिग्रेसनको चाहिँ प्रब्लम थियो उसलाई र इमिग्रेसन जजले चाहिँ उसलाई डिपोर्टेसनहरू दिएको थिएन। त्यस कारण भन्नु खोजेको के भने चाहिँ जस्तो अब कोही क्लिन मान्छे छ, B1 B2मा आउनुभयो, त्यतिकै अब कुनै अवस्थाले जान सकिएन या फर्किन सकिएन, आउट अफ स्ट्याटस भएर बस्यो। त्यो अवस्थामा चाहिँ अब कुनै ठाउँमा काम गरेको या घरमा बसिरहेको बेलामा अब मिस्टर एलाई खोज्न आउँदाखेरि मिस्टर बी पर्नुभयो, परेपछि उहाँलाई लिएर गयो उनीहरूले है। भनेपछि उनीहरूले के गर्छन् भने पहिले चाहिँ उनीहरूले डिटेन्सनमा राख्छ र उनीहरूले के भन्छन्, तिमीलाई चाहिँ तिमी स्ट्याटस छैन, तिमी यहाँ चाहिँ आउट अफ स्ट्याटस भएर चाहिँ यहाँ भायोलेसनमा बसिरहेको छौ, त्यही भएर you're subject to deportation, त्यही भएर हामीले तिमीलाई कारवाहीमा हाल्नुपर्छ भने त्यसपछि उनीहरूले के गर्छ भने चाहिँ रिमुभल प्रोसिडिङ इनिसिएट गर्छ। त्यसरी आइसले समात्ने बित्तिकै चाहिँ ल जेएफकेमा लगेर प्लेनमा हालेर उडाइदिने भन्ने चाहिँ होइन त्यो, किनभने अमेरिकामा चाहिँ तपाईँको ड्यु प्रोसेस भन्ने छ, के भने राइट टु डिफेन्ड। तपाईँको आफूले पनि हरेक सिटिजनले मात्र होइन या चाहिँ पर्मानेन्ट रेजिडेन्टले मात्र होइन कि नन सिटिजनहरूले पनि एउटा ड्यु प्रोसेस भन्ने कन्स्टिट्युसनल राइट हुन्छ, संवैधानिक अधिकार, जो चाहिँ त्यो अधिकार चाहिँ नन सिटिजन हुन्छ। र उसले चाहिँ के गर्न सक्छ भने चाहिँ इमिग्रेसन एजेन्टहरूले समातेर लगेपछि उसलाई चाहिँ पहिला प्रोसेसमा लान्छ, उसलाई चाहिँ त्यो उनीहरूले चाहिँ विभिन्न किसिमको प्रोसेस गरेर उनीहरूलाई चाहिँ सिस्टममा हालिदिन्छ। सिस्टममा हालेपछि उसको ए नम्बर इस्यु हुन्छ। अब जस्तो अब भनौँ न कुनै मिस्टर एलाई चाहिँ अपार्टमेन्टमा राति बेलुका चाहिँ 10-11 बजे आएर उनीहरूले लिएर गयो, लिएर गएपछि अब साथीभाइ या फ्यामिलीलाई थाहा छैन कहाँ लग्यो भनेपछि at least couple of days चाहिँ थाहा हुँदैन त्यो मान्छे कहाँ छ भनेर है। जस्तो भनौँ न अब त्यही अघि हामीले कुरा गरे जस्तै कि अब उसलाई लिएर नै गयो उनीहरूले, तिमी जानुपर्छ, तिमी फल्ना हो, तिमी यहाँ चाहिँ हामीलाई सब थाहा छ, ल तिमी हामीसँग हिँड भनेपछि अब रेजिस्ट पनि गर्नु भएन, किनभने त्यो कतिपय कुराहरूमा के भने फल्स स्टेटमेन्ट पनि दिनु हुँदैन र अर्को कुरो चाहिँ एरेस्ट रेजिस्ट पनि गर्नु हुँदैन, किनभने त्यो रेजिस्ट गऱ्यो भने भोलि फेरि त्यो हाम्रो एगेन्स्टमा आउन सक्छ। भर्सक चाहिँ पहिला चाहिँ कुरै नगर्ने, ढोका नक गऱ्यो भने ढोका नखोल्ने, त्यसपछि भित्र आयो भने प्रश्नहरूको उत्तर जवाफ नदिने, तर नदिने भनेर चुप्प लाएर बस्दाखेरि झन् उनीहरू सस्पिसियस हुन्छ र विभिन्न किसिमको समस्या हुन्छ। यो एकदमै नाजुक हुन्छ क्या, तपाईँ एकदमै कम्प्लिकेटेड सिचुएसन, एकदमै चाहिँ तपाईँको फ्रेल सिचुएसन हुन्छ, त्यहाँ चाहिँ ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ अब यदि चाहिँ अब त्यस्तो समस्या आफूले भन्नै पर्ने भयो भने पनि उहाँहरूले के गर्नुपर्ने हुन्छ भने चाहिँ मलाई चाहिँ लयर चाहिन्छ, मेरो लयर छैन, मलाई लयर देऊ, या चाहिँ म चाहिँ तिमीले मलाई भन कहाँ आउनुपर्छ, म I will come there with my lawyer भनेर चाहिँ त्यस्तो किसिमको पनि एउटा एरेन्जमेन्टहरू गर्न सकिन्छ। उसले ल यो दिनमा तिमी यो ठाउँमा आउनु भनेर उनीहरूले चाहिँ पेपर पनि दिन सक्छ उनीहरूले है। या चाहिँ उनीहरूले तिमी हामी फेरि आउँछौँ भनेर पनि, जस्तो अब कहिलेकाहीँ इमिग्रेसन एजेन्टहरू चाहिँ उनीहरू गयो भनेर चाहिँ ल गयो अब आउँदैन भन्यो भने कि they might come back again, त्यस्तो पनि आउन सक्छ उनीहरूको। त्यसकारण चाहिँ मैले भन्नु खोजेको के भने कुनै सिस्टममा नपरेको मान्छे छ भने चाहिँ उसलाई चाहिँ त्यो अब बुकिङ भने जस्तै क्रिमिनल केसहरूमा चाहिँ बुकिङ गर्ने हुन्छ। हाम्रो चाहिँ प्रोसिडिङमा हाल्छ, इमिग्रेसन केसहरूमा चाहिँ उनीहरूलाई प्रोसिडिङमा हालेर एलियन नम्बर भन्ने उसको स्पेसल तपाईँको चाहिँ नम्बर हुन्छ, त्यो नम्बर चाहिँ जब उसलाई इस्यु गरिसकेपछि त्यसपछि उहाँ चाहिँ अब एक दुई दिनपछि के हुन्छ भने इमिग्रेसन एजेन्टहरूले ल तिम्रो आफ्नो परिवारहरू, तिम्रो आफ्नो मान्छेहरू को छ, तिमी चाहिँ कल गर, उनीहरूलाई खबर गर तिमी कहाँ छौ भनेर चाहिँ भन्न सक्छ। त्यति बेला चाहिँ अनि कल गरेर म यहाँ डिटेन्सनमा छु, म यस्तो यस्तो भइरहेछ, मलाई के हेल्प गर, मलाई लयर खोजिदेऊ या भन्ने कुराहरू आउन सक्छ है। त्यो हुन्छ भने अर्को चाहिँ अब तपाईँको डिपोर्टेसनमा पहिले अर्डर खाइसकेको या चाहिँ आउटस्ट्यान्डिङ डिपोर्टेसन अर्डर चाहिँ भइसकेको, त्यसमा कुनै पनि उसको चाहिँ अब बाँकी नरहेको मान्छेहरूलाई चाहिँ समस्या के हुन्छ भने उनीहरूले तिमी त आजभन्दा 5 वर्ष अगाडि डिपोर्टेसन खाइसकेको रहेछौ, तिमी त लुकेर बसिरहेको रहेछौ, त्यसकारण चाहिँ अब तिमी यहाँ बस्न मिल्दैन, you have to go now भनेर चाहिँ उनीहरूलाई चाहिँ अब लाने हिसाबले चाहिँ प्रश्न आउँछ। पासपोर्टहरू माग्न थाल्छन् उनीहरूले, विभिन्न किसिमको आइडी डकुमेन्ट्सहरू, तिम्रो कन्सुलेट अफिसमा तिमीले कन्ट्याक्ट गर्ने हो भने त्यहाँ पनि कन्ट्याक्ट गर भनेर यस्तो किसिमको कुराहरू आउन सक्छ। त्यस्तो अवस्थामा अब जस्तो केही पनि अब प्रोसिडिङमा कहिले पनि नपरेको फ्रेस अब नन सिटिजन हुनुहुन्छ, उहाँलाई चाहिँ प्रोसेसमा हालिदियो भने चाहिँ के गर्न सकिन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अटर्नी हायर गरेर चाहिँ उहाँलाई चाहिँ बन्डमा निकाल्ने या चाहिँ उसलाई चाहिँ परोलमा निकाल्ने चाहिँ हामीले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ कि यो मान्छे चाहिँ खास त्यस्तो क्रिमिनल पनि होइन, खालि एउटा सिभिल भायोलेसन मात्रै हो, कुनै क्राइम गरेर चाहिँ के के नै गरेर बस्या होइन, ऊ चाहिँ के भने चाहिँ अब आउट अफ स्ट्याटस मात्रै भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ उसको एक्विटी पनि छ, ऊ यहाँ बसेको धेरै भयो, काम छ, जब गर्छ, उसले चाहिँ ट्याक्सहरू पे गरिरहेको छ, त्यस कारण चाहिँ उसलाई थुनामा राख्नु जरुरी छैन, उसलाई बाहिरै राखेर बरु उसको के निवेदन छ, उसको कुनै निवेदन गर्न सक्ने या कुनै फ्यामिली पेटिसन या इम्प्लोइमेन्ट बेस्ड पेटिसनहरू केही चलिरहेको थियो कि या चाहिँ उसको चाहिँ अब कुनै त्यस्तो सिटिजनसँग बिहा हुने या कुनै अवस्था छ भने चाहिँ अनि हामीले चाहिँ त्यसलाई उहाँहरूलाई चाहिँ के भने चाहिँ बन्डमा चाहिँ रिलिज गर्ने त्यस्तोको लागि चाहिँ ट्राई गर्न सकिन्छ। र चाहिँ कोर्टमा गएर पनि डिटेन्सनमा पनि इमिग्रेसन कोर्टहरू हुन्छ, त्यहाँ गएर जजलाई कन्भिन्स गर्न सकियो भने चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ। र कतिपय केसहरूमा चाहिँ जजका नजाँदैखेरि पनि इमिग्रेसनलाई नै आइसलाई नै हामीले कन्भिन्स गर्न सक्यो भने चाहिँ उनीहरूलाई परोलमा छोडिदिन्छ, उनीहरूको पूर्ण अधिकार हुन्छ, उनीहरूलाई समात्ने अधिकार छ भने उनीहरूले ल तिमी बाहिरै बसेर चाहिँ तिमी गर, तर उनीहरूलाई चाहिँ त्यस्तो तपाईँको अल्टरनेट डिटेन्सन एउटा भन्ने यिनीहरूको चाहिँ एउटा सिस्टम छ, त्यहाँ चाहिँ कि चाहिँ उनीहरूले जिपिएस लगाइदिन्छ कि होइन भने चाहिँ तपाईँको चाहिँ जस्तो अब यो फोनमा एपहरूमा चाहिँ उसले टाइम टु टाइम उसले चाहिँ कनेक्सन गरिराख्नु पर्ने भनिराख्नु पर्ने या चाहिँ तपाईँको चाहिँ आइसको फिल्ड अफिसमा गएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने एभ्री मन्थमा या चाहिँ अब त्यो किसिमको चाहिँ यिनीहरूले कन्ट्रोलमा राख्ने, भित्र चाहिँ थुनिया चाहिँ होइन तर बाहिर चाहिँ के भने ऊ चाहिँ फ्री छैन, उसलाई चाहिँ उनीहरूले चाहिँ सुपरभिजनमा चाहिँ छोड्ने पनि चलन छ। त्यस कारण त्यो के भने चाहिँ पहिला चाहिँ समातिनु भएन, डिटेन्सन हुनु भएन। अब डिटेन्सन भयो भने त्यसको विभिन्न तरिकाबाट depending on the nature of the case, depend of the immigration history of that person, त्यो चाहिँ के किसिमको चाहिँ उसलाई चाहिँ हामीले चाहिँ अब उपायबाट चाहिँ उसलाई जेलबाट रिलिज गर्ने र उसको डिपोर्टेसनको एगेन्स्टमा के छ डिफेन्स, उसको कुनै उसको निवेदन हुन्छ कि या उसले चाहिँ कुनै निवेदन पहिला सुरु गरेको थियो या गर्न लागेको थियो त्यो बेला चाहिँ ब्याडलक भएर उसलाई समात्या हो कि, त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब इमिग्रेसन अटर्नीहरूले के गर्ने हुन्छ भने उसको आफ्नो अटर्नी, अब उहाँले चाहिँ डेफिनेटली त्यस्तो अवस्थामा विदाउट अटर्नी चाहिँ हुँदैन, अटर्नी राखेर त्यसको चाहिँ राम्रोसँगले चाहिँ एनालाइसिस गरेर के किसिमको रिलिफ चाहिँ हामीले चाहिँ त्यो इमिग्रेसनमा या आइसमा चाहिँ पेस गरेको खण्डमा उहाँलाई रिलिज गर्न सकिन्छ र पछि कोर्टमा गएर पनि लड्न सकिन्छ र भोलि गएर चाहिँ उहाँले जित्नुभयो, उहाँको केस अप्रुभ भयो भने चाहिँ त्यो डिपोर्टेसन चाहिँ टोटली क्यान्सल हुन्छ र उहाँले स्ट्याटस पाउन सक्नुहुन्छ। त्यसकारण यो दुई किसिमको सिचुएसन छ। अब डिपोर्टेसन भइसकेको मान्छे 5 वर्ष अगाडि डिपोर्टेसन भएको थियो, त्यसपछि के के भएर चाहिँ उहाँ त्यत्तिकै बस्नुभयो, तर कहिले पनि उहाँ चाहिँ अमेरिका छोडेर जानु भएन। अब उहाँ चाहिँ समातियो, समातेपछि त उनीहरूले हेर्ने बित्तिकै अघि मैले भने जस्तै तिमी 5 वर्षदेखि चाहिँ यहाँ लुकेर बसिरहेको छौ, अब जानुपर्छ भन्यो भने त्यसमा पनि के भने चाहिँ के कारण चाहिँ कुनै कुनै त्यस्तो नयाँ निवेदनहरू हुनसक्छ भने फेरि मोसन टु रिओपन पनि गर्न सकिन्छ। भने मतलब त्यही पुरानो केसलाई चाहिँ विभिन्न किसिमको चाहिँ अब कानुनी त्यति बेला सिचुएसन कस्तो हुन्छ हेरेर त्यही पुरानो केसलाई चाहिँ रिओपन गर्न सक्यो भने त्यति बेला कस्तो हुन्छ भने त्यो रिओपन गर्ने बेलामा चाहिँ एउटा स्टे अफ रिमुभल भन्ने हुन्छ। उहाँको जुन डिपोर्टेसन छ त्यसलाई स्टे गर्नको लागि पनि एउटा छुट्टै निवेदन पेस गरेर चाहिँ आइसले या चाहिँ इमिग्रेसन जजले त्यसमा अर्डरमा उसले साइन गरिदियो, स्टे गरिदियो भने आइसले चाहिँ उसलाई डिपोर्ट गर्न सक्दैन। त्यसकारण त्यो किसिमको एउटा विभिन्न रेमेडीहरू, त्यसको डिफेन्सको चाहिँ विभिन्न अन्य तरिकाहरू पनि पछि आउन सक्छ र त्यो चाहिँ डिपेन्डिङ अन the situation हामीले जानुपर्ने हुन्छ।
जस्तो अब यो नो your राइट्सकै कुरा गर्दाखेरि होइन, जो सपोज कुनै व्यक्ति चाहिँ सडकमा हिँडिरहेको बखतमा आइससँग भेट भयो होइन, अनि आइसले चाहिँ पक्रेर रोक्यो, अनि त्यहाँपछि रोकेपछि चाहिँ अब उसले चाहिँ खानतलासी सुरु गर्यो भनेदेखि होइन, खानतलासी झोला खल्ती खोज्दै जाँदाखेरि केही सामग्री भेट्यो भनेदेखि चाहिँ होइन, त्यो सामग्री चाहिँ अब त्यही व्यक्तिको विरुद्धमा अदालतमा प्रमाणको रूपमा पेश गर्न सक्छ कि सक्दैन होइन? यसरी सामानहरू, गोजीहरू, खल्तीहरू खानतलास गर्ने अधिकार चाहिँ आइसका व्यक्तिहरूसँग हुन्छ कि हुँदैन?
अब यस्तो छ, अघि पनि मैले भनेको थिएँ, किनभने पहिलो कुरा आइसहरूले बाटोमा हिँडिरहेको मान्छेलाई रोकेर त को होस् के होस् भनेर त्यो चाहिँ भन्दैन उनीहरूले। किनभने त्यो भयो भने कस्तो हुन्छ, सोसाइटीमा एकदम एक किसिमको फियर, अब मिसयुज, त्यसको मिसगाइडेन्स, मान्छेहरूलाई चाहिँ अब एउटा त्यो नर्मल व्यक्तिहरूलाई नभए काममै जानु सकेन मान्छेले, ट्रेन पनि चढ्नु सक्दैन, बाटोमै उनीहरूलाई रोक्ने, बाटोमै झोला खानतलास गर्ने। अब त्यस्तो किसिमको जस्तो एनवाइपिडीले तपाईँको सबैमा चाहिँ उनीहरूलाई शङ्का लाग्यो भने अब यो चाहिँ टेरोरिस्टको सिचुएसन अवस्थामा चाहिँ झोलासोला यसो छामछुम गर्ने चाहिँ गर्छन्। त्यो भनेको त एनवाइपिडी हो। एनवाइपिडी भनेको तपाईँको चाहिँ उनीहरू प्रहरी हो, स्टेट ल अनुसार गभर्न भएकोले गर्दा उनीहरूलाई इमिग्रेसनसँग मतलब छैन। तर के भने आइसले चाहिँ बाटोमा तपाईँको हिँडिरहेको मान्छेलाई ल तेरो झोला निकाल, त्यो झोलाभित्र के छ भने चाहिँ त्यो किसिमको चाहिँ मेरो विचारमा चान्सेस are very rare. खालि के भने चाहिँ तपाईँले चाहिँ भनौँ न, अब तपाईँ बोर्डर एरियामा हुनुहुन्छ, फर इक्जाम्पल तपाईँ चाहिँ अलिकति मेनतिर या चाहिँ बफेलोतिर तपाईँ जानुभयो गाडी कुदाएर, तपाईँको स्ट्याटस छैन, त्यहाँ चाहिँ त्यो कसरी विदिन 100 माइल्स भन्ने एउटा रुल पनि छ। त्योभित्र चाहिँ आइसहरूले चाहिँ they can stop and then investigate, search गर्ने या क्वेसन गर्ने उनीहरूको अधिकार छ। बसै रोकेर पनि बसका मान्छेलाई उतारेर उनीहरूले चाहिँ जस्तो बसको ड्राइभरले के गर्छ, सर्च गर्ने उसले हुन्छ तिमी गर, अब को कसको कहाँ छ छैन भन्दाखेरि त्यस्तै धेरै मान्छेहरू त्यसरी फसेका छन्। किन बसमा गइरहेको थियो ग्राउन्डमा, तपाईँको चाहिँ त्यो बफेलोको छेउमा पुगेपछि बस रोक्यो। अब उनीहरूलाई कसैबाट चाहिँ त्यो सायद टिप्स पनि आयो होला कि यो बसमा इलिगलहरू चाहिँ हिँडिरहेछन् भन्ने कुरा आएपछि सायद त्यो केही न केही प्रोभाबल कज चाहिँ हुनुपर्छ। बाटोमा हिँडिरहेको मान्छेलाई, मजाले घुमिरहेको मान्छेलाई चाहिँ ल तेरो ब्यागमा खोल, तेरो यो तेरो सुटकेस खोल भन्दाखेरि त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यो सम्भव छैन है। आइसले त्यसरी गर्दा पनि गर्दैन, किनभने मैले कतिपय इन्स्ट्यान्समा हाम्रै यहाँ अब न्युयोर्कमा पनि आइसहरू अफिसर कुरा गर्दाखेरि अनलेस कसैले त्यहाँनिर क्रिमिनल केस भयो या कहीँ कुटपिट भयो, केही भएर चाहिँ कसैले रिपोर्टै गरिदियो कि यो मान्छे इलिगल, यो घरमा चाहिँ इलिगल एलियन्सहरू या इलिगल नन सिटिजनहरू चाहिँ बसिरहेछन् भन्ने किसिमको त्यस्तो आयो भने मात्रै उनीहरूले गएर चाहिँ खोज्ने या त्यो प्रोभाबल कज चाहिँ हुनैपर्छ कि यहाँ चाहिँ क्राइम भइरहेछ, यो ठाउँमा चाहिँ भायोलेसन भइरहेछ, यो ठाउँमा गएर चाहिँ हामीले चाहिँ यो ल इन्फोर्समेन्टै गएर चाहिँ इन्टरभेन्सन गर्नुपर्छ त्यहाँ भन्ने किसिमको त्यो सिचुएसन नभइकन आइसहरूले बाटोमा चाहिँ तपाईँको ब्रोडवेमा हिँडिरहेको मान्छेलाई चाहिँ ल त्यो झोला निकाल भनेर चाहिँ भन्ने चाहिँ त्यो चाहिँ मेरो विचारमा सम्भव छैन। तर त्यही मैले भने तपाईँको विदिन 100 माइल्समा चाहिँ तपाईँको बोर्डरदेखि 100 माइल्सभित्र चाहिँ it is still considered a border, बुझ्नुभयो नि त। त्यस कारण के भने जस्तो बफेलो बोर्डरमा क्यानाडा र बफेलोको बोर्डरदेखि तपाईँको 100 माइल्स तल भन्दाखेरि निकै तलसम्म आउँछ। मान्छेले सोच्दाखेरि यो त बोर्डर त कहाँ भन्छ, तर त्यो रुल छ। त्यसले गर्दा के हुन्छ भने उनीहरूले त्यो आइस एजेन्टहरूले चाहिँ बसहरू पनि रोकेर चाहिँ मान्छेहरूको खानतलास गर्ने या उनीहरूको अब एटलिस्ट आइडी तिमीहरूको के छ, तिमी स्ट्याटस के हो, तिमी सिटिजन हो कि ग्रिन कार्ड होल्डर हो भनेर उनीहरूले क्वेसनहरू गरेर चाहिँ मान्छेहरू फसेको पनि हामीलाई त्यस्तो किसिमको अनुभवहरू प्रशस्त आएको छ। त्यस कारण मैले के भन्नु खोजेँ भने बाटोमा चाहिँ अब प्रहरीले चाहिँ भन्यो भने तपाईँको ट्राफिकले आएर तपाईँलाई पुल ओभर गर्यो भने चाहिँ उसले चाहिँ त्यो गाडी कहिले पनि सर्च गर्दैन। तपाईँले जस्तो हेर्नुभयो भने अब हामीले पनि यहाँ गाडी कुदाएको बेलामा कहिलेकाहीँ पुल ओभर गऱ्यो भने मान्छे चाहिँ गाडीबाटै निस्किने होइन। अब तपाईँको त्यो प्रहरी आउँछ नजिक आएर झ्यालमा आएर तपाईँलाई चाहिँ तेरो ड्राइभर लाइसेन्स, तेरो रजिस्ट्रेसन सबै निकाल भनेर उसले भन्छ। हामीले झ्यालबाट दिने हो, त्यसपछि उसले हेर्छ, हेरेपछि टिकट दिने हो के दिने हो, त्यसपछि ऊ जान्छ। उसले यो गाडी खोलेर यो डिक्की खोल यो खोल भनेर उसले कहिले पनि भन्दैन, किनभने उनीहरूको त्यो सर्च वारेन्ट छैन उनीहरूसँग। खालि एउटा अन the spot चाहिँ तपाईँको चाहिँ हाई स्पिड चेस भयो या चाहिँ त्यो हाई स्पिड नभनौँ किनभने त्यो भनेको क्राइम जस्तो हुन्छ। तर के भने चाहिँ अहिले स्पिड लिमिट चाहिँ अलिकति क्रस गर्यो, अब तपाईँको चाहिँ पर आवर 10 माइल्स अबभ जाने बित्तिकै त्यो चाहिँ के भने अलिक स्पिडिङ गरेको थाहा हुन्छ। त्यो स्पिडिङ गरिसकेपछि चाहिँ प्रहरीले रोक्न सक्छ त्यस्तोमा चाहिँ। या चाहिँ तपाईँले चाहिँ टर्न गर्नु नहुने ठाउँमा तपाईँले चाहिँ राइट टर्न गर्नु नहुने ठाउँमा राइट टर्न गरिदिनु भयो, या चाहिँ जहाँ चाहिँ अब तपाईँले चाहिँ स्टप गर्नुपर्ने ठाउँमा तपाईँले स्टप गर्नु, त्यस्तो भायोलेसन त्यो ट्राफिक भायोलेसनमा स्टप भयो भने कहिले पनि गाडीभित्र या झोला खोल भन्ने चाहिँ हुँदैन। उनीहरू झ्यालसम्म आएर चाहिँ तिम्रो कागजपत्र देऊ भन्छ, झ्यालबाट हामीले दिने हो, हामी निस्किनु पर्दैन। त्यसकारण के भने अब आइसले बाटो बाटोमा रोक्ने चाहिँ अनलेस क्राइम भइरहेछ, कुनै त्यस्तै किसिमको इलिगल चाहिँ अब नन सिटिजनहरूले चाहिँ उनीहरू चाहिँ क्रिमिनल पनि छन् भने चाहिँ त्यति बेला चाहिँ आइसहरूले चाहिँ पुरै किसिमको चाहिँ उनीहरू चाहिँ पुरै तयारीको साथ चाहिँ आएको हुनसक्छ। तर अब कुरो चाहिँ के छ भने चाहिँ साधारण अब जो परिवारमा बसिरहेछ या चाहिँ इलिगल अपार्टमेन्टमा बसेको बेलामा चाहिँ त्यहाँ आइसले आएर चाहिँ नक गऱ्यो भने के गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ धेरै कमनली यो चाहिँ घट्ने घटना भएकोले गर्दाखेरि त्यसमा चाहिँ हामीले ध्यान पुऱ्याउनु पर्ने। जस्तो अहिले मैले फर इक्जाम्पल भनौँ, कुनैको चाहिँ स्ट्याटस थियो, उहाँहरूसँग स्ट्याटस सबै त्यो चाहिँ इमिग्रेसनसँग इन्फर्मेसन छ, तर स्ट्याटस बिग्रियो। जस्तै अब डिपोर्टेसनको चाहिँ अब हिजोसम्म केस चाहिँ तपाईँको अपिलमा चलिरहेको थियो, इमिग्रेसन जजले डिनाइ गरिदियो भने फर इक्जाम्पल कसैको एसालम केस भइरहेछ, त्यो एसालमको निवेदन चाहिँ जजले डिनाइ गरिदियो भने चाहिँ विदिन 1 मन्थ उसले के गर्छ, अपिल गर्छ। अपिल गरेपछि त्यो 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा त्यसको चाहिँ डिसिजन आउँछ। उसले अब त्यसमा अपिलमा उसले जित्यो, उसको अपिल चाहिँ सस्टेन भयो भने त अब उसले जित्यो भने त फेरि कोर्टमा गएर लड्नु पायो, तर उसको डिनाइ भयो भने either he has to go to federal court or त्यो केस चाहिँ त्यहीँबाट फाइनल हुन्छ। त्यो अवस्थामा के हुन्छ भने इमिग्रेसनलाई थाहा हुन्छ कि यो मान्छेको डिनाइ भइसकेको छ, अब we have to go and pick him up. त्यस्तो अवस्थामा चाहिँ जस्तो भने मिस्टर ए चाहिँ तपाईँको फाइनल अपिल पनि सिद्धियो, त्यसपछि अब फर्दर के पनि छैन र केस चाहिँ उसको सिद्धिएर आउटस्ट्यान्डिङ डिपोर्टेसन अर्डर छ भने चाहिँ त्यस्तो अवस्थामा आइसहरू चाहिँ घरमै आउन सक्छन्। उनीहरूले बाटोमा बसेर चाहिँ यसको गाडी लिएर आयो होला, हामी रोकौँ भनेर चाहिँ त्यो किसिमको चाहिँ एउटा सोसाइटीमा एउटा अनइज हुने किसिमको या चाहिँ एउटा भनौँ न केओटिक सिचुएसन आउने किसिमको चाहिँ त्यो उनीहरूले गर्दैन। उनीहरूले गऱ्यो भने पनि कसरी हुन्छ, या चाहिँ उनीहरू के भने तपाईँको चाहिँ त्यो वर्क साइटमा जान्छ, वर्क साइटमा गएर चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर सर्च गर्नु सक्छ या वर्क साइटको इन्सपेक्सन भन्छ। कति चाहिँ अहिले I-9 audit पनि भन्ने चलन छ। त्यो I-9 भनेको चाहिँ तपाईँको चाहिँ त्यो ई भेरिफिकेसन भन्ने चाहिँ इलेक्ट्रोनिक भयो, I-9 चाहिँ म्यानुअली पनि तयार गरे हुन्छ। र त्यो इम्प्लोइमेन्ट एलिजिबिलिटी कुराहरू, जस्तो मान्छेहरू एउटा रेस्टुरेन्टमा 25-30 जना काम गरेको छ, तर त्यसमा केही व्यक्तिहरू चाहिँ इलिगल पनि काम गरिरहनु भएको छ भने चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ त्यो आइस एजेन्टहरू चाहिँ तपाईँको चाहिँ त्यो वर्क साइट के अरे इन्सपेक्सन भनेर अडिट भनेर उहाँहरू जानुहुन्छ। त्यस्तो बेला गएको बेलामा चाहिँ कतिपय व्यक्तिहरू त्यहाँ पर्न सक्छ। तर के भने त्यस्तो अवस्थामा के छ भने त्यहाँ पनि अगेन उहाँहरूले जवाब दिन चाहनुहुन्छ, जस्तो कागज छैन, उहाँहरूलाई थाहा छ कि मेरो टुरिस्ट भिसा थियो तर मेरो सिद्धिएको त आज 1 वर्षै भइसक्यो, अब म चाहिँ यहाँ चाहिँ इलिगल छु, आज यहाँ रेड आएछ, अब यिनीहरूले चाहिँ वर्क साइट चाहिँ अब इन्सपेक्सन गर्यो, आइसोर आयो भने जो जसको कागज छ उहाँहरूलाई समस्या भएन। तर अब इम्प्लोयरलाई पनि समस्या किन हुन्छ भन्दाखेरि चाहिँ कतिजनाको त्यो I-9 चाहिँ त्यहाँ हुँदैन, नभएपछि उहाँहरूलाई समस्या हुन्छ। त्यो अवस्थामा चाहिँ फेरि अगेन उहाँहरूले जवाब दिनु मन छैन या चाहिँ इम्प्लोयरले होइन तिमीहरू कि त तिमीले सर्च वारेन्ट लिएर आऊ, नभए तिमीलाई म सर्च गर्न दिनँ भनेर चाहिँ त्यति बेला चाहिँ आफ्नो एउटा डिफेन्स के हुन्छ होइन, जस्तो तपाईँले अघि भन्नुभयो नो your rights भनेर, आफ्नो अधिकार के हो त। अब सर्च वारेन्ट या चाहिँ उनीहरूले चाहिँ एरेस्ट वारेन्ट या सर्च वारेन्ट लिएर आएको छ भने चाहिँ त्यसमा कसैको पनि के लाग्दैन, किनभने चाहिँ उनीहरूले चाहिँ त्यो पुरै त्यो प्रेमिसेस चाहिँ खुला छोडिदिनु पर्ने हुन्छ र उनीहरूले चाहिँ इन्सपेक्सन गर्छन् र उनीहरूले सर्च गर्छन्, के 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 चाहिँ गर्ने हो। उनीहरूले स्पष्ट रूपमा कागजपत्र चाहिँ त्यहाँको म्यानेजमेन्टलाई दिन्छ र म्यानेजमेन्टले हेरेपछि उनीहरूले चाहिँ सर्च वारेन्ट छ, हामीले तिमीलाई चाहिँ सर्च गर्न पाउनुपर्छ भनेपछि त्यहाँ रोक्नु ओर्नु मिल्दैन, किन फेरि त्यो अर्को भायोलेसन हुन्छ। त्यस कारण मैले भन्नु खोजेको के भने चाहिँ कामको एउटा अपार्टमेन्टमा या चाहिँ उसको होममा चाहिँ त्यस्तो किसिमको सिचुएसन आउन सक्छ भने चाहिँ एउटा वर्क साइटमा पनि काममा पनि त्यस किसिमको सिचुएसन आउन सक्छ। त्यसका लागि सबैले प्रिपेयर के हुनु पर्यो भन्दाखेरि आफ्नो कागजहरू कहाँ छ है, आफ्नो चाहिँ अब केसहरू पेन्डिङ छ भने त्यो अहिले कहाँ पुग्यो, त्यो चाहिँ अब डिनाइ नै भएर थाहै छैन कि या डिनायल लेटर नै आइपुगेन कि, या कोर्टमा चाहिँ अब के तपाईँको चाहिँ बिआईमा चाहिँ अपिलमा दिनुभएको छ, अपिलेट कोर्टमा चाहिँ हाई कोर्टमा तपाईँको अपिल चलिरहेको छ भने चेक गर्नु पऱ्यो घरिघरि कि त्यो केस अहिले पनि कन्टिन्यू चलिरहेछ कि पेन्डिङ छ कि या त्यो चाहिँ डिनाइ भयो। डिनाइ भयो भने अब या लयर छ भने त लयरले टाइमली इन्फर्म गरिहाल्छ, यदि लयर नराखिकन या कुनै नन लयरबाट चाहिँ काम गर्नु भएको छ भने त्यो अवस्थामा अलिकति कम्प्लिकेसन हुनसक्छ, किनभने चाहिँ त्यो थाहा हुँदैन मान्छेलाई कि कहिले डिनाइ भयो भने पनि याद नभएर हुन्छ। त्यस कारण के भने त्यो पनि अलिक आफूले प्रिपेयर्डनेस भन्छ क्या। अहिले चाहिँ म के छ भने चाहिँ तपाईँको चाहिँ अब भइसकेपछि चाहिँ के गर्ने भन्दा पनि हुनुभन्दा अगाडि हामीले के के चाहिँ आफूलाई चाहिँ अलिकति ठाउँमा राख्न सकिन्छ र आफ्नो व्यवस्था कसरी गर्ने, पहिले प्रिपेयर्डनेस चाहिँ हुनु पर्यो, कागजपत्र चाहिँ कहाँ छ के छ है। अर्को कुरा चाहिँ फेरि के छ भने तपाईँको चाहिँ अब होममा चाहिँ आएर चाहिँ उनीहरूले चाहिँ अब एरेस्ट गर्न आयो या सर्च गर्न आयो भने चाहिँ अब युजली जेनरली चाहिँ अब के चाहिँ एउटा चाहिँ सबैजनाको एउटा एकमत के छ भन्दाखेरि चाहिँ यस्तो पासपोर्टहरू आफ्नो डकुमेन्टहरू चाहिँ नदिनु भन्ने पनि छ। किनभने चाहिँ त्यो पासपोर्ट दिए जस्तो तपाईँ भन्नु न, फर इक्जाम्पल कोही बङ्गलादेशको एकजना नागरिक छ, उसले चाहिँ अब त्यहाँ इलिगली बसिरहेको छ भने उसले केही नबोले पनि त्यो पासपोर्ट दियो भने ऊ बङ्गाली हो भन्ने कुरो थाहा भयो या बङ्गलादेशको सिटिजन हो भन्ने थाहा भयो। त्यस कारणले गर्दाखेरि समस्या के हुन्छ भन्दाखेरि चाहिँ त्यो कागज दिँदाखेरि भोलि त्यही कागजबाट पनि उहाँलाई समस्या हुन्छ, उहाँको सम्पूर्ण भिसा स्ट्याम्पदेखि लिएर सारा संसार त्यहाँ बिचमा चाहिँ हुन्छ। गर्दाखेरि कतिपय अवस्थामा चाहिँ के भने आफ्नो विदेशी आइडीहरू या चाहिँ विदेशी पासपोर्टहरू त्यस्तोहरू चाहिँ नदिनु भन्ने पनि यस्तो किसिमको चाहिँ सल्लाहहरू चाहिँ इमिग्रेसन अब pro immigration organization, human rights organization, त्यसै इमिग्रेसन लयर्सहरूको चाहिँ के चाहिँ एउटा भने चाहिँ त्यस्तो कागजहरू चाहिँ हतपत नदिनु, लयर नभइकन कुनै पनि पेपरमा सही नगर्ने। उनीहरूले आयो तपाईँलाई चाहिँ सोध्यो, प्रश्न गर्यो, अनि तपाईँले हल्का फुल्का मात्रै कुरा गर्नुभयो, ल तिमी यहाँ सही गर, तिमीले चाहिँ यहाँ पेपरमा सही गर्नुमा आज आएको थियो, म आएको थिएँ भन्ने कुरो तिमीले त्यहाँ यहाँ गर्नुपर्छ भन्यो भने चाहिँ सही गर्ने काम गर्नु हुँदैन। किनभने तपाईँले सही गर्नुभयो भने तपाईँलाई थाहा हुँदैन त्यो कागजमा के लेखाएको छ भन्ने थाहा छैन, तर ऊ त्यहाँ माथि चाहिँ मलाई यो पढेर सुना हो, यस्तो हो, मैले सबै जाने बुझेँ र बुझेपछि मैले सही गरे भने हुन्छ, तलपछि चाहिँ सिग्नेचर हुन्छ, तपाईँले त्यो माथि केही पढाए हुँदैन किन फाइन ल्याङ्ग्वेजमा लेखा हुन्छ, तलपट्टि सिग्नेचर गरेपछि समस्या के हो भने तिमीले या त्यो यत्रो तिमीले चाहिँ पढेर तिमीलाई सुनाएर रहेछ, तिमीलाई अब त्यहाँ त अरू विटनेस त हुँदैन कोही पनि, किनभने कसले पढेर सुनायो के के उसले बुझ्यो कि बुझेन भन्ने कसरी थाहा हुन्छ र। एउटा चाहिँ के भन्छ नन सिटिजनले चाहिँ एउटा विदेशीले चाहिँ अङ्ग्रेजीमा उसको चाहिँ पोख्तता छ कि छैन, उसको कतिको चाहिँ अङ्ग्रेजी बुझ्छ उसले भन्ने कुरो पनि के ग्यारेन्टी छ र? त्यहाँ कि त दोभाषे चाहियो, बुझ्दिनँ मैले यो भाषै बुझ्दिनँ, मलाई दोभाषे दिए भनेर भन्नु पऱ्यो, या चाहिँ मलाई इन्टरप्रेटर चाहिन्छ, तिमीले भनेको कुराहरू मैले केही पनि बुझेको छैन, किनभने चाहिँ नो इङ्ग्लिस भनेर भनिदियो भने पनि तपाईँको एउटा डिफेन्स त्यहाँ भयो। किन भन्दाखेरि यसले बुझाएन रहेछ, यसलाई चाहिँ अब यसको भाषा बोल्ने मान्छे ल्याउनु पऱ्यो, उसलाई बुझाउनु पऱ्यो के भइरहेछ भनेर। त्यो चाहिँ उहाँहरूको जिम्मेवारीको काम हो। उहाँहरूले चाहिँ एउटा चाहिँ अङ्ग्रेजी पट्ट नबुझ्ने मान्छेलाई अङ्ग्रेजीमा सबै कुरा मैले जाने हो, बुझ्या हो, यो सत्य हो मैले भनेर सही गराउनु भयो भने त्यो सबै कुरो भोलि गएर चाहिँ के हुन्छ, त्यो सप्रेस हुन्छ र त्यो जिरोमा जान्छ, त्यो भ्यालिड हुँदैन त्यो डकुमेन्ट। किनभने त्यो मान्छेले जान्दै नजानिकन बुझ्दै नबुझिकन उसले सिग्नेचर गरेपछि त्यो पेपर केही त्यसको अर्थ हुँदैन, त्यो भ्यालिड हुँदैन, त्यो भोइड हुन्छ। त्यस कारण के भने चाहिँ कतिपय कागजहरूमा त्यस्तो सिचुएसन आयो, आइस एजेन्ट आएर राति 11 बजे नक गऱ्यो, को होला साथी होला भनेर ढोका खोल्दाखेरि एजेन्टहरू छ, उनीहरूले ब्याज देखाउनु भयो, हामी यहाँ चाहिँ अब तिमीहरू यहाँ इलिगल चाहिँ यस्तो नन सिटिजनहरू चाहिँ थुप्रैसँग थाहा भएको, तिमीहरू सबजना लाइन अप भनेर भन्यो भने पनि उहाँहरूले पेपरहरूमा सही गर्ने, आफ्नो कुराहरू चाहिँ एक्सप्लेनेसन दिन खोज्ने, विभिन्न किसिमको सफाइ दिने त्यहाँ काम छैन। किनभने हामीलाई थाहा छैन, नो इङ्ग्लिस, अब त्यति मात्रै भनेर चाहिँ उहाँहरूले कागजहरू जवाफ दिनु भएन, म लयर चाहिन्छ, I need a lawyer मात्रै भन्यो भने पनि त्यसबाट पनि थोरै चाहिँ डिफेन्स हुनसक्छ। किनभने त्यसपछिको कुराहरूमा लयरै राखेपछि फेरि के भने चाहिँ सुचारू रूपले कानुनी हिसाबले चाहिँ कस्तो किसिमको चाहिँ नन सिटिजनलाई चाहिँ हामीले डिफेन्ड गर्न सक्छौँ। किनभने प्रायः जस्तो इमिग्रेसन लयरले के प्लान हुन्छ भने चाहिँ यो मान्छेलाई चाहिँ कसरी हामीले चाहिँ डिपोर्टेसनबाट चाहिँ डिफेन्ड गर्न सकिन्छ, बचाउन सकिन्छ र उसको के कस्तो रिलिफ रहेछ, या उसको चाहिँ कुनै निवेदनै तयार गरेर उसले फाइल गर्नु मात्रै बाँकी थियो कि, या चाहिँ त्यो अवस्थामा चाहिँ ऊ कुनै कुनै रिलिफबाट चाहिँ एलिजिबल छ भने त्यतातिर ध्यान दिनुपर्ने पनि हुन्छ।
यदि कुनै व्यक्ति चाहिँ अब समातिहालेको अवस्थामा चाहिँ उसको मानव अधिकार सम्बन्धी कानुन चाहिँ त्यति बेला चाहिँ मानव अधिकार सम्बन्धी कानुन आकर्षित हुन्छ कि हुँदैन?
त्यो एकदमै हुन्छ। समातियो भने आइसले, अब अहिले त्यही त भइरहेछ, तपाईँको बोर्डरमा चाहिँ आइसहरूले समाते पनि उनीहरूले फर्काउन सक्दैन। त्यो किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मानव अधिकार जुन छ त्यसमा चाहिँ हामीले ह्युमन राइट्सको जुन कन्भेन्सन त्यसमा अमेरिका चाहिँ एउटा सिग्नेटरी कन्ट्री हो। र चाहिँ कसैले चाहिँ फ्लिइङ पर्सिक्युसन भनेर आएर डर त्रास गरेर बोर्डरमा चाहिँ अमेरिकाको तटमा आएर, नदीको किनारमा आएर या चाहिँ बोर्डरमा आएर या एयरपोर्टमा आएर चाहिँ उसले चाहिँ हात उठाउँछ भने उसलाई फर्काउन मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ उसको ह्युमन राइट्स चाहिँ त्यहाँनिर उसको इन्भोक भइसक्यो। गर्दाखेरि चाहिँ अब इमिग्रेसन अफिसरहरूले के गर्छ थाहा छ, ऊ त्यतिकै छिर्याएको छ, खोला तर्याएको छ, पर्खाल हाम फालेको छ, या चाहिँ उसले चाहिँ बोर्डरै ढाटमै आएर चाहिँ उसले चाहिँ अब त्यो चेक पोइन्टमा आएर चाहिँ उसले हात उठायो, मलाई चाहिँ म फ्लिइङ पर्सिक्युसन हो, मलाई मेरो देशमा नपठाऊ, म यहाँ चाहिँ शरण लिन आएको भनेपछि उनीहरूले के भने प्रोसेस गरेर त्यो सत्य हो कि होइन भन्ने क्रेडिबल फियर इन्टरभ्यू भन्ने विभिन्न रिमुभल प्रोसिडिङको छुट्टै एउटा चाहिँ संसारै छ त्यहाँ, त्यसको प्रोसेसमा जानुपर्ने हुन्छ। तर के भने चाहिँ जब मान्छे चाहिँ अमेरिकामा चाहिँ टच गरेर, अमेरिकाको ल्यान्डमा चाहिँ उसले टच गरेर मलाई चाहिँ म चाहिँ यसरी चाहिँ फ्लिइङ पर्सिक्युसन हो, मलाई चाहिँ मेरो जीवजानको खतरा छ भने चाहिँ उसलाई मिल्दैन। त्यस्तै किसिमले अमेरिकाको भित्रै चाहिँ जस्तो टुरिस्ट भिसामा आएर या अन्य भिसामा आएर चाहिँ उहाँ चाहिँ यहाँ बस्नु भएको छ भने पनि उहाँको ड्यु प्रोसेस राइट हुन्छ। अघि मैले भने कि उसलाई चाहिँ तिमी लयर छैन, तिम्रो लयर खोज, या तिमीले चाहिँ अब तिम्रो के छ निवेदनहरू छ, तिमी किन यहाँ चाहिँ तिमीलाई चाहिँ किन तिमी आफ्नो देश जान सक्दैनौ, या त्यो तिम्रो अरू कुनै किसिमको एलिजिबिलिटी छ भने तिमीले निवेदन गर्छौ भने तिमीलाई हामी मौका दिन्छौँ भनेर चाहिँ त्यो ड्यु प्रोसेस चाहिँ उहाँहरूले चाहिँ कम्प्लिटली त्यसको चाहिँ जुन त्यो एउटा सिचुएसन हुन्छ त्यसलाई चाहिँ उहाँहरूले अफर गर्नुहुन्छ र ड्यु प्रोसेसलाई चाहिँ त्यसरी चाहिँ डिसरिगार्ड गर्ने या त्यसलाई चाहिँ अब नेगेट गर्ने भन्ने चाहिँ हुँदैन। र इमिग्रेसन प्रोसेसमा जहिले पनि के हुन्छ भने चाहिँ तपाईँको ड्यु प्रोसेसलाई चाहिँ right to present your case, तपाईँको डिफेन्ड के छ त, तपाईँलाई तपाईँको भन्न पाउने कुराहरू, तपाईँ इमिग्रेसन कोर्टमा जानु उनीहरूले लग्यो, तपाईँलाई पेपर इस्यु गर्यो, नोटिस टु अपियर इस्यु गरायो, सबै ए नम्बर दियो, जेलमा पनि चाहिँ उसलाई के गर्छ, जज कहाँ लान्छ, जज कहाँ लाने बेलामा उनीहरूले किन तिम्रो लयर छैन, तिमी लयर हायर गर भन्छ, लयर छैन, ऊ डिटेन्सनभित्र छ, उसको आफन्त पनि कोही छैन भने जज कहाँ गएछ, जजले के गर्छ, जजले पनि तिमीले चाहिँ लयर खोज्नलाई म टाइम दिन्छु, तिम्रो लयर खोज, तिम्रो आफ्नो लयरसँग कुरा गरेपछि तिम्रो आफ्नो राइट्सहरू के छ, तिम्रो कुनै रिलिफहरू तिमीलाई छ भने होइन, रिलिफ फ्रम डिपोर्टेसन, र तिमीलाई यहाँबाट यो कन्ट्रीबाट रिमुभ गर्नुको सट्टामा तिमीले यहाँबाट कुनै कागज हुने अवस्था छ भने चाहिँ तिमी आफ्नो लयर खोजेर तिमी निवेदन, तिमीलाई म टाइम दिन्छु 2 महिना, 4 महिना, 6 महिना। जजहरूले चाहिँ के गर्छन् तपाईँको इमिग्रेसन कोर्टमा पटक पटक उनीहरूले चाहिँ एकचोटि भएन पनि दुईचोटि तिनचोटि पनि उनीहरूले टाइम दिइरहेको हुन्छ। उनीहरूले चाहिँ एउटा भाषा नजान्ने, यहाँको सिस्टम थाहा छैन, कसरी यहाँको ल चाहिँ वर्क गर्छ, कसरी यसको सिस्टमहरूमा कसरी नेभिगेट गर्ने हो भन्ने कुरा थाहा नभएको व्यक्तिलाई जबरजस्ती चाहिँ ल तिमीलाई 1 महिना टाइम दिएको थियो अब तिमी जाने हो भनेर त्यसरी चाहिँ जबरजस्ती अर्डर अफ डिपोर्टेसन चाहिँ उनीहरूले दिन मिल्दैन। र प्रायः जस्तो चाहिँ अमेरिकाको इमिग्रेसन जजहरूले चाहिँ उहाँहरूले त्यसरी दिन चाहनुहुन्न। भरसक चाहिँ तिम्रो लयर लिएर आऊ, लयर भएपछि तिमीलाई एभ्रिथिङ तिमीले चाहिँ बुझ्नेछौ। र त्यही भएर चाहिँ धेरै जस्तो के भने अब इमिग्रेन्ट्सहरू चाहिँ जो कोर्टमा जान्छन् उहाँहरू चाहिँ सिस्टममा परिसक्नु भएको छ, उहाँहरूले चाहिँ मलाई लयर चाहियो, मलाई अलिकति मेरो आफ्नै भाषा बोल्ने लयर चाहियो भने पनि जजहरूले चाहिँ कम्फर्टेबली उहाँहरूले चाहिँ ल तिमीलाई कति चाहिन्छ, 2 महिना, 4 महिना, 6 महिना, नेक्स्ट टाइम आउँदाखेरि लयर लिएर आउनु भनेर चाहिँ गर्नुहुन्छ। किनभने त्यो भनेको एउटा ठुलै मान्छेको एउटा त्यसको ह्युमन राइट्स मात्रै होइन, त्यसको लाइफ लिबर्टी, उसको चाहिँ एउटा जुन ड्रिम छ त्यो सबैमा चाहिँ एउटा ठुलो नोक्सान हुन सक्ने अब हुन्छ। एउटा जजको, एउटा आइस एजेन्टको या कुनै पनि एउटा अफिसरको चाहिँ एउटा अब अलिकति चाहिँ नेग्लिजेन्स या अलिकति उसले चाहिँ एउटा आर्बिट्ररी कुनै किसिमको डिसिजन गर्यो भने त्यो एउटा व्यक्तिको चाहिँ एउटा त्यो राइट्स, ह्युमन राइट्स नै हनन हुन सक्ने भएकोले गर्दाखेरि चाहिँ अमेरिकामा चाहिँ एकदमै चाहिँ के भने यो ह्युमन राइट्सको सेफ गार्ड गर्नलाई चाहिँ ठाउँ ठाउँमा यस्तो किसिमको चाहिँ सिस्टमहरू राखिएको छ, लहरू राखिएको छ। त्यसले गर्दाखेरि चाहिँ एरेस्ट नहुनु, एरेस्ट भइहाल्यो भने र एरेस्ट हुँदाखेरि पनि विभिन्न किसिमको त्यहाँ चाहिँ बक्ने काम गरियो, फल्स स्टेटमेन्ट दियो, अब आइडी पनि फेक आइडी दियो भने त्यो चाहिँ के भन्छ हाम्रो लागि एकदमै नोक्सान हुन्छ। जो मान्छे चाहिँ एरेस्ट हुनुहुन्छ उहाँलाई चाहिँ के भन्छ भने भविष्यमा गएर चाहिँ त्यसैले नै उहाँलाई चाहिँ समस्या हुनसक्छ। त्यसकारण त्यहाँ ढाँट्ने, छल्ने या चाहिँ गलत नाम दिने, फेक कुराहरू गर्ने त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। बरु म के पनि बोल्न चाहन्न, तपाईँहरूलाई मैले सर्च गर्नु पनि मेरो यो अपार्टमेन्ट सर्च गर्न म अनुमति दिन्न, मलाई लयर चाहिन्छ, मलाई लयर भएपछि म जे गर्नु मन जे पनि गर्नुपर्ने हो म चाहिँ सिस्टमेटिकली र नियम कानुन अनुसार गर्छु भनेको खण्डमा आइसहरूले कहिले पनि चाहिँ हुँदैन, तैँले गर्नै पर्छ भनेर त्यो किसिमको एउटा सो अफ अथोरिटी र त्यो एउटा अथोरिटी देखाउने किसिमले चाहिँ त्यसरी चाहिँ नाजायज किसिमले काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो यो आप्रवासीको क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूका अनुसार चाहिँ आइसले कम्तीमा पनि 90% समय चाहिँ आफ्नो परिचय ढाँटेर होइन आप्रवासीको यो ढोका ढकढकाउन पुग्छन् भनेर भन्छन् होइन। उनीहरू कि त डेलिभरी हो भन्छन् आफूलाई होइन, कि त पुलिस हो भन्छन्, अथवा कि त भगौडाहरू खोजिरहेको भनेर पनि उनीहरू ढोकामा पुग्छन् भन्ने पनि भनाइ छ होइन। कतिपय ठाउँमा त घरबेटी अथवा सुपर लगेर पनि ढोका खोल्न लगाएको पनि उनीहरूको अनुभवले बताएको छ होइन। यो तपाईँको लामो अनुभवले चाहिँ के भन्छ कि आइसले त्यसरी ढाँटेर एउटा कागजात नभएको आप्रवासीलाई गिरफ्तार गर्ने कानुनी अधिकार छ?
अब यो चाहिँ कानुनी अधिकार छैन, त्यो तपाईँले एकदमै करेक्टली यो पोइन्टलाई रेज गर्नुभयो। तर त्यो धेरै जस्तो चाहिँ तपाईँको ह्युमन राइट्स अर्गनाइजेसनहरू भयो, प्रो इमिग्रेन्ट अर्गनाइजेसनहरू या चाहिँ त्यस्तै किसिमको चाहिँ एडभोकेसी ग्रुपहरूले चाहिँ पटक पटक भनिरहेको छ आइसले चाहिँ जहिले पनि लाई गर्ने या चाहिँ अब चाहिँ त्यो कोही मान्छे खोज्न नआए पनि हामी मिस्टर ए, अघि मैले भने मिस्टर एलाई खोज्न आएको भन्ने, तर उनीहरूलाई थाहा छ त्यो मिस्टर ए डजन्ट एक्जिस्ट। तर के भने मिस्टर एलाई खोज्न आएको यहाँ चाहिँ त्यो यो यस्तो नाम गरेको मान्छे छ कि छैन भन्ने, अनि छैन भन्यो भने तिमी चाहिँ को हो नि भनेर खास खास टार्गेट चाहिँ ऊ हो होइन, तर उसले अर्कै बहाना बनाएर छिर्ने ओर्ने गर्ने पनि छ। त्यही भएर चाहिँ हामीले भन्दाखेरि के भने चाहिँ ढोका नक गऱ्यो भने ढोका नखोल्ने, अनलेस उनीहरूले चाहिँ हामीसँग चाहिँ अब के अरे सर्च गर्ने चाहिँ वारेन्ट छ या चाहिँ एरेस्ट गर्ने वारेन्ट छ भनेर उनीहरूले त्यो चाहिँ डिस्प्ले गरेको खण्डमा चाहिँ अब त्यति बेला केही पनि गर्नु मिलेन। तर के भने प्रायः जसो आइसहरूले चाहिँ त्यस्तै किसिमले चाहिँ अब चार पाँचजना मान्छे बसेको छ, एउटा मान्छेलाई खोज्न गएको न्युले चाहिँ, अनि त्यसपछि त्यो पाँचजना त्यहाँ समस्यामा पर्छ। पाँचजनामा अब दुईजना कागज छ, तिनजना कागज छ भने त्यो तिनजना चाहिँ फेरि उनीहरूले लिएर जाने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै किसिमले वर्क साइटमा पनि के भन्छ भने तपाईँको वर्क साइटमा चाहिँ तपाईँको रेड भयो भने प्रायः जसो नबोल्नु होइन, अब आफ्नो कुराहरू नभन्नु, म चाहिँ लयर छैन, म अहिले कुरा गर्न चाहन्न भनेर त्यसरी भन्यो भने उनीहरूले फर्दर चाहिँ के भने के पनि गर्न सक्दैन। उसले बोल्नै चाहेको छैन, उसले चाहिँ म शान्त भएर भन्न चाहन्छु, म बोल्न चाहन्न, मैले म केही पनि बोल्दिनँ, म लयर भएपछि मात्रै बोल्छु भनेपछि उनीहरूले ल त चाहिँ इलिगलै रहेछस्, त्यसमा त हिँड भनेर चाहिँ उनीहरूले त्यस्तो किसिमले एउटा चाहिँ अब आफ्नो अथोरिटी देखाएर त्यसलाई मिसयुज गरेर गर्न चाहिँ सक्ने हुँदैन। नगर्ला भन्ने सकिँदैन, किनभने धेरै जसो आइस अफिसर, अब धेरै त म भन्दिनँ, तर समटाइम यो इन्स्टेन्सेसहरू चाहिँ आएको छ क्या, आइस अफिसरहरूले चाहिँ त्यो अर्कै कुराहरू गरेर चाहिँ मान्छेको अब फ्याक्ट्रीमा या चाहिँ अब अपार्टमेन्टमा, घरमा, बिल्डिङमा गएर चाहिँ त्यसरी मान्छेहरू चाहिँ एउटाको नाम लिएर गएर अर्को मान्छेलाई एरेस्ट गरेको कुराहरू चाहिँ धेरै नै छ यस्तो कुराहरू चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ यस्तो तपाईँको चाहिँ ह्युमन राइट्स अर्गनाइजेसनले के भन्छ भने उनीहरूले फ्लायरमै लेखेका छन् कि तिमीले चाहिँ आइस अफिसरले लाई गर्नु सक्छ, उसले चाहिँ विभिन्न अर्को बहाना बनाएर तिम्रो घरमा पस्न सक्छ, या अब कसैले भनौँ न यहाँ चाहिँ फायरको घन्टी बजाए यस्तो यस्तो यहाँ फोन आएको थियो, फायर भइरहेछ भनेर चाहिँ घरभित्र छिर्नु उनीहरूले सक्नु सक्छ। त्यस्तो किसिमको त्यो या चाहिँ कसैले चाहिँ अब रिपोर्ट गरेको थियो, कसैले फोन गरेर बोलायो हामीलाई अनि हामी आएको भन्छ, जब कसैले बोलाएकै छैन त्यहाँ, त्यस्तै किसिमको बहानाहरू गर्न सक्छ। तर त्यो बटम लाइन चाहिँ के भन्दाखेरि आफूले चाहिँ दिने इन्फर्मेसनहरू र आफूले चाहिँ कसरी आफ्नो प्रोटेक्सन गर्ने भन्ने कुराहरूमा चाहिँ आफू अलिक केयरफुल भएर नआत्तिकन चाहिँ यो चाहिँ मेरो लयर छैन, तिमीले यसरी आएर भन्यो, तिमीसँग वारेन्ट पनि छैन रहेछ, सर्च वारेन्ट पनि छैन, तिमी चाहिँ एरेस्ट वारेन्ट पनि छैन भनेपछि कि चाहिँ अब तपाईँको वारेन्टहरू दुई किसिमको हुन्छ, एउटा एडमिनिस्ट्रेटिभ वारेन्ट, त्यो चाहिँ आइसले आफैले इस्यु गर्ने हो भनेपछि तपाईँको चाहिँ फिल्ड अफिसरले इस्यु गर्छ भने एरेस्ट अफ वारेन्ट भन्ने हुन्छ, ए वारेन्ट अफ एरेस्ट भन्ने हुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ जुडिसियल वारेन्ट हुन्छ। जुडिसियल वारेन्टमा चाहिँ तपाईँको जजले नै, लोकल जजले नै त्यो चाहिँ साइन गरे हुन्छ, त्यसमा चाहिँ यो मान्छेलाई एरेस्ट गर्नु या चाहिँ त्यो घर सर्च गर्नु भनेर सर्च वारेन्टहरू हुन्छ। त्यस कारण चाहिँ के भने हजुर
अब यो हजुर, यो वारेन्टको कुरा गर्दाखेरि नि अब यो जुडिसियल वारेन्ट र एउटा चाहिँ एडमिनिस्ट्रेटिभ वारेन्ट भनेर यहाँले कुरा गर्नुभयो होइन, यसको फरक कसरी थाहा पाउने अनि यो कसरी चाहिँ उनीहरूले चाहिँ यो चाहिँ जुडिसियल वारेन्ट हो अनि यो चाहिँ एडमिनिस्ट्रेटिभ वारेन्ट हो भन्ने थाहा पाउने होइन, अनि वारेन्ट छ भनेर उनीहरूलाई कसरी माग्ने जब कि ऊ आफै भाषामा समस्या हुन्छ होइन, अब उसले त्यो जज भन्ने पनि त पढ्न आउँछ कि आउँदैन, फेरि अब कति नेपालीहरू यहाँ नेपाली अक्षरै पढ्न नआउनेहरू पनि हुनुहुन्छ होइन। अब जस्तो नेपालीको कुरा गर्दाखेरि हामीले नेपाली भाषामा कुरा गर्दाखेरि अब अरू ल्याङ्ग्वेज पढ्नेहरूको लागि पनि त्यो खालको ल्याङ्ग्वेज ब्यारियर होला होइन, त्यहाँ चाहिँ यो कसरी उनीहरूले चाहिँ कम्युनिकेट गर्ने त?
अब त्यसमा चाहिँ के छ भने चाहिँ अब तपाईँको एडमिनिस्ट्रेटिभ जस्तो तपाईँको अब एडमिनिस्ट्रेटिभ वारेन्ट भन्ने जुन हुन्छ त्यो चाहिँ तपाईँको युएससिआइएस भने चाहिँ आइसको फर्म हुन्छ, त्यसमा तल नम्बर पनि लेखिया हुनसक्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँको warrant for arrest of alien भनेर लेखिया हुन्छ, बुझ्नुभयो नि त। त्यो चाहिँ के भने त्यहाँ जज के अरे चाहिँ जुडिसियल जज भनेर चाहिँ लेखिया हुँदैन, त्यहाँ तल चाहिँ के भने अफिसरको नाम हुन्छ है, तपाईँको एजेन्ट भनेर त्यसरी चाहिँ तपाईँको इमिग्रेसन एजेन्ट भनेको नाम हुन्छ। त्यसले गर्दाखेरि त्यो अब नपढ्ने मान्छेलाई त गाह्रै भयो, त्यो चाहिँ जुडिसियल अब वारेन्ट हो कि यो चाहिँ के अरे जुडिसियल एरेस्ट हो कि तपाईँको एडमिनिस्ट्रेटिभ एरेस्ट हो, त्यो चाहिँ थाहा भएन होइन। तर के भने चाहिँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब एरेस्ट अफ वारेन्ट जुन हुन्छ, के अरे वारेन्ट सरी जुन एरेस्ट वारेन्ट छ है, वारेन्ट अफ एरेस्ट, त्यो वारेन्ट अफ एरेस्ट चाहिँ कस्तो भने जजले सही गरेको चाहिँ बकाइदासँग कुन कोर्टमा तल चाहिँ जज भनेर लेखेको हुन्छ त्यो जुडिसियल वारेन्टमा चाहिँ है, जजले यो डेटमा सही गरेको भनेर तल चाहिँ जस्टिस भनेर लेखेकै हुन्छ क्या। त्यो भयो भने त्यो चाहिँ जुडिसियल वारेन्ट भयो।
अब तपाईँको चाहिँ के भने चाहिँ त्यो एडमिनिस्ट्रेटिभ वारेन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ आइस अफिसबाट आएको हुन्छ। जस्तो न्युयोर्कको कुरा गर्ने तपाईँको चाहिँ 26 फेडरल प्लाजाको चाहिँ तपाईँको जुन इआरओ भन्छ, इमिग्रेसन रिमुभल इन्फोर्समेन्ट भन्ने, त्यो इआरओले चाहिँ तपाईँको चाहिँ अब त्यो इस्यु गरेको एउटा फर्म हुन्छ, त्यो फर्ममा त्यो चाहिँ लेखा हुन्छ। त्यसमा चाहिँ तपाईँको जस्तो मैले यहाँ सानो देखाइदिन्छु, म देखिन्छ कि देखिँदैन थाहा छैन,
हजुर, देखिन्छ।
देखिन्छ देखिन्छ है। यसमा चाहिँ एउटा फर्म, अब जजको चाहिँ तपाईँको जजको तल जस्टिस भनेर सही गरेको हुन्छ। अब इमिग्रेसनको चाहिँ इमिग्रेसन फर्म जस्तो हुन्छ र त्यो आइसको चाहिँ त्यस्तो किसिमको हुन्छ है। त्यस कारण त्यो हेर्दाखेरि छुट्टिन्छ त्यो। अब तर के भने चाहिँ जसले चाहिँ भाषाको समस्या छ, जसले अङ्ग्रेजी पढ्न सक्नुहुन्न उहाँहरूलाई त गाह्रै हुन्छ त्यो, किनभने त्यसकारण त्यस्तो अवस्थामा के भने चाहिँ साइलेन्ट भएर बस्ने अनि "No English, I want my lawyer" हो, त्यति भनिदियो भने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ लयर चाहिँ यसलाई चाहिने, यसले लयर माग्यो भनेपछि फेरि उहाँहरूले चाहिँ फर्दर क्वेसनिङ गर्ने, फर्दर माग्ने, फर्दर इन्टिमिडेसन गर्ने कामहरू हुँदैन। किनभने चाहिँ त्यो मान्छेले जब मलाई लयर चाहिन्छ भनेपछि चाहे त्यो क्रिमिनल केस होस्, चाहे इमिग्रेसन केस होस्, जुनसुकै अवस्थामा पनि मलाई लयर चाहिन्छ भने चाहिँ उसले लयर बिना उसले एक शब्द पनि उसले सोध्न मिल्दैन। किनभने त्यो गऱ्यो भने पनि, किनभने जो तपाईँको चाहिँ अब नन सिटिजन हो, उसले त भनिहाल्छ मैले लयर मागिरहेको थिएँ, उसले जबरजस्ती मलाई चाहिँ यसमा सही गर्न लगायो, यस्तो उसले आफ्नै बयान बनायो, उसले बयान गरेर मैले अङ्ग्रेजी एक थोपा बुझ्दैन, उसले मलाई दोभाषी पनि दिएन, मलाई इन्टरप्रेटर पनि दिएको छैन, मेरो आफ्नो भाषामा मैले बुझाएको छैन, उसले मलाई इन्टिमिडेट गरेर चाहिँ उसले मलाई सही गर्न लगायो, त्यसले गर्दाखेरि चाहिँ मैले केमा सही गरेँ भन्ने पनि मलाई थाहा छैन भनिदिएपछि के हुन्छ भने समस्या भने त्यो पछि त्यो सम्पूर्ण कागजको कुनै जिरो भ्यालु हुन्छ, त्यसलाई सप्रेस गरिन्छ, त्यो एभिडेन्स नै काम लाग्दैन र अझ उनीहरूले गरेको जति पनि त्यो इनिसिएट गरेको त्यो केस छ त्यो पनि डिसमिस हुने सम्भावना एकदमै हाई हुनसक्छ। त्यस कारण के भने चाहिँ मलाई लयर चाहिन्छ भनेपछि त्यो सबै होल लाइन अफ क्वेसनिङ नै त्यहाँनिर स्टप हुन्छ।
त्यस्तो अवस्थामा चाहिँ जस्तो कुनै व्यक्तिलाई जस्तो सर्च वारेन्ट आयो अथवा के आयो भनेदेखि चाहिँ त्यति बेला उसले आफूलाई चाहिँ उसले कम्युनिकेट गरिरहेको होइन, त्यो आइससँग, आइसका अधिकारीहरूसँग कम्युनिकेट गरिरहेको फोटो खिच्ने, भिडियो खिच्ने अधिकार चाहिँ राख्छ कि राख्दैन होइन? त्यस्तो अवस्थामा चाहिँ भिडियो कसरी खिच्ने अथवा उसले रोकिहाल्यो भने के गर्ने, अलिकति सजेसन के छ यहाँ?
अब मैले जति पनि अहिले जति पनि अहिले अब यो वर्ल्ड वाइड वेबमा जति पनि अब फ्लायर्सहरू, ह्युमन राइट्स अर्गनाइजेसनहरू छ, त्यस्तै किसिमकै इमिग्रेसन एसोसिएसनहरू, इमिग्रेसन लयर्स एसोसिएसनहरूले पनि उहाँहरूले के भन्नुहुन्छ भने यदि कुनै पनि त्यस्तो किसिमको अनियमितता भइरहेछ, उनीहरूलाई भन्दा भन्दै पनि उनीहरूले जबरजस्ती आफ्नो अथोरिटीभन्दा बाहिर गएर काम गर्यो भने चाहिँ you can take pictures, you can make recordings। जस्तो तपाईँ भनौँ न, तपाईँको साथीले चाहिँ उसले बोलेको छैन, उसले केही भनेको छैन, ल त हिँड्के भनेर उसलाई चाहिँ अब ह्यान्डकफ लगाउने काम गर्यो भने उसको साथीले चाहिँ उसले भिडियो खिचेर राख्यो भने त्यस्तो अवस्था छ भने डकुमेन्टेड भन्छ क्या, उसले चाहिँ जबरजस्ती गराएछ, त्यस्तो किसिमको सिचुएसन आएछ भने डकुमेन्टेड भन्ने चाहिँ एउटा सजेसन चाहिँ यो चाहिँ सबैले नै युनिभर्सली नै यो किसिमको सजेसन चाहिँ मैले गरेको देख्छु। र मेरो विचारमा चाहिँ त्यस्तो किसिमको अनियमितता भइरहेको, इलिगल किसिमको सर्च एन्ड सिजर भइरहेछ भने चाहिँ त्यो अवस्थामा चाहिँ उसले नाइ तिमीले गर्न मिल्दैन, म तिमीलाई अनुमति दिन्न भन्दाखेरि पनि उसले थर्काएर चाहिँ त्यहाँनिर या उनीहरू 5जना छ, 5जनामा चाहिँ तपाईँको चाहिँ 2जनालाई चाहिँ एरेस्ट गर्नु खोजिरहेछ त्यो अफिसरहरूले, तर त्यहाँ चाहिँ अरू 3जना चाहिँ उहाँहरू लिगल स्टाफ हुन्छ, उहाँहरूले भिडियो खिच्नुभयो या अब सबैको आइफोन हुन्छ, एउटा रेकर्डिङै गर्नुभयो या फोटो खिचिदिनु भयो, यसरी जबरजस्ती भुइँमा लडाएर उसले चाहिँ यसरी चाहिँ पाता कसेर चाहिँ उसले चाहिँ यसरी ह्यान्डकफ लगाएको थियो भन्ने कुरो देखियो भने भोलि के हुन्छ भने त्यो डकुमेन्ट्सहरू, त्यो फोटोग्राफहरू के हुन्छ, त्यो त फोटोग्राफ हो, कसैले डिनाइ गर्नु सक्दैन। भनेपछि रेकर्डिङ तपाईँको सानो एउटा चाहिँ सर्ट नै खिच्नुभयो भने पनि त्यो भोलि के हुन्छ भन्दाखेरि त्यो कोर्टमा तपाईँले एभिडेन्सको रूपमा चेक गर्नु सक्छ। किनभने जुन किसिमको सर्च एन्ड सिजर उनीहरूले गर्यो त्यो गर्दा इलिगल, किनभने त्यहाँ चाहिँ तपाईँको सर्च वारेन्टै नभइकन चाहिँ कसरी अर्काको घरमा गएर उनीहरूले चाहिँ पुरा खानतलास गर्ने, अब तपाईँको उथुल पुथुल पारिदिने, लुगा फाटा जम्मै चाहिँ खोजेर ड्रयर्सहरू सबै खोलेर अब तपाईँ क्लजरहरू जम्मै खोलेर हेर्न थाल्यो भने त्यो भने त्यो इलिगल, किन खै त सर्च वारेन्ट हुनु पऱ्यो नि त। त्यो त सर्च वारेन्ट भने चाहिँ प्रोबेबल कज हुनु पऱ्यो, प्रोबेबल कज नभइकन कोर्टमा गएर चाहिँ उनीहरूले चाहिँ अब सर्च वारेन्ट लिनु गयो भने पनि जजले पनि त हेर्छ नि त के भएर चाहिँ why you need this भनेपछि, चाहे त्यो क्रिमिनल म्याटर होस् चाहे इमिग्रेसन म्याटर होस्, त्यसमा के हुन्छ भने चाहिँ प्रोबाबल कज हुनु पर्यो, केही केही त्यहाँनिर चाहिँ केही केही हुन लागेको छ, it is necessary भन्ने त्यो किसिमको चाहिँ त्यो चाहिँ एउटा अर्जेन्सी चाहिँ देखाउन सक्नुपर्ने हुन्छ। त्यस कारण अर्का घरमा गएर चाहिँ खानतलास गर्ने, लेबल ब्याज देखाउने, अब के थाहा हामी त्यो पनि रियल आइस अफिसर हो कि नक्कली हो। यहाँ त धेरै त्यस्तो पनि छ। अब न्युयोर्कमा तपाईँको चाहिँ नक्कली पुलिस भएर चाहिँ मान्छेलाई गरेर जम्मै लुटलाट गरेर पनि लगेको पनि हाम्रो यहीँ अब तपाईँको न्युयोर्क र अब यहीँ हाम्रो चाहिँ लङ आइल्यान्डतिर पनि कतिपय घटनाहरू घटेको छ। त्यो रियल पुलिस हो कि उसले पुल ओभर गर्छ, त्यो पुलिस नै रियल हो कि भने के थाहा अघि। त्यस कारण आइस हुँ भनेर आउला र त्यो आइस एजेन्ट नभएर त्यो चाहिँ एउटा बदमास मात्रै रहेछ भने त्यो पनि समस्या हुन्छ। त्यस कारण चाहिँ के भने चाहिँ को के हो भन्ने कुरो त जबसम्म त्यो रियल कुरा अगाडि नआएसम्म थाहा हुँदैन। त्यस कारण चाहिँ के भने त्यस्तो किसिमको अनियमित कुराहरू अलिकति के भने अब आफ्नो चाहिँ त्यो गभर्मेन्टको अथोरिटीभन्दा बाहिर गएर उहाँहरूले त्यस्तो किसिमको काम गर्नु भइरहेको देखियो र चाहिँ अनियमितता देखियो भने चाहिँ त्यस्तो किसिमको डकुमेन्टेसन गर्नु चाहिँ मेरो विचारमा चाहिँ ठिक हुन्छ। किनभने यो मेरो मात्रै भनाइ होइन कि मैले धेरै जसो अर्गनाइजरको उहाँहरूको कुराहरू नो your rights भन्ने जति पनि फ्लायरहरूले फ्लोट भइरहेछ होइन, त्यसमा चाहिँ प्रायः सबैले चाहिँ त्यस्तो किसिमले चाहिँ, किनभने आइस एजेन्टहरूले कहिलेकाहीँ उनीहरूले आफ्नो कामलाई सजिलो सिम्पल बनाएर काम गरेको देखाउनलाई पनि समटाइम they do it. जस्तो हाम्रो एनवाइपिडीकै कुरामा पनि त्यो टिकटहरू कहिलेकाहीँ अन्नेसेसरी टिकटहरू मान्छेलाई दिइरहेको हुन्छ। अब यो हाम्रै चाहिँ कति उबर चलाउनेहरूले मैले गरेकै थिइनँ, मलाई त्यसै टिकट दिएर गयो भन्ने पनि च्यालेन्ज गरेर कोर्टमा गएर चाहिँ डिसमिस गरिरहेको हुन्छ। भन्दाखेरि के छ भने चाहिँ सबै 100% चाहिँ एकदमै पर्फेक्ट हुन्छ भन्ने कुरो होइन, कहिलेकाहीँ त्यहाँनिर अनियमितताहरू भइरहेको हुन्छ र हामीले त्यस्तो अवस्थामा चाहिँ त्यस्तो एरेस्ट भयो र त्यो चाहिँ उनीहरूले चाहिँ कानुनदेखि बाहिर गएर चाहिँ उनीहरूले गरेका छन् भने त्यसको डकुमेन्टेसन गरेको खण्डमा फ्युचरमा त्यस्तो सिचुएसन आयो भने चाहिँ आफूलाई डिफेन्ड गर्न सजिलो हुनेछ।
जस्तो घरबेटी अथवा सुपरलाई चाहिँ यो आइसलाई सहयोग गर्दै होइन, यो कसैको ढोका खोल्न लगाउने कानुनी अधिकार हुन्छ कि हुँदैन? घरबेटी अथवा सुपरले आफूसँग भएको साँचो प्रयोग गरेर यो ढोका खोल्नबाट रोक्नलाई चाहिँ के गर्न सकिन्छ?
अब यो अब कस्तो भने यो वास्तवमा इमिग्रेसनको ल भन्दा पनि अलिकति बाहिरै गयो, which is not my expertise. तर के भने चाहिँ तपाईँ अघि मैले हामीले यो क्वेसन इन जेनरल गर्दाखेरि पनि जस्तो एउटा अथोरिटी तपाईँको एउटा बिल्डिङमा आउँछ, सुपरलाई उसले चाहिँ ल मलाई यो ढोका खोलिदे, यति यति फ्लोर नम्बर 6 को यति यति अपार्टमेन्ट नम्बरमा चाहिँ तैँले ढोका खोलिदे, मलाई त्यहाँ हेर्नुपर्ने छ भनेर उसले चाहिँ के अर्थमा उसले दियो थाहा छैन, उनीहरूको बिचको आन्तरिक कुरोहरू त थाहा छैन। तर त्यो गऱ्यो भने त्यो चाहिँ इलिगलै हुन्छ, किनभने सुपर भनेको त एउटा त्यो अपार्टमेन्ट बिल्डिङ टेक केयर गर्ने मान्छे हो। उसलाई चाहिँ परेको खण्डमा उसले त्यसको चाहिँ मेन्टेनेन्स इत्यादि कुराहरू हेर्ने, कम्युनिकेसन गर्ने, त्यहाँको रेजिडेन्सहरूको सेफ्टी र सेक्युरिटीलाई बसेको मान्छे हो त्यो। त्यहाँ चाहिँ अर्काको ढोका खोलिदिएर उसले चाहिँ त्यहाँ लगेर भित्र गएर चाहिँ तैँले सर्च सिजर गर, त्यहाँ चाहिँ सर्च गर, त्यहाँ चाहिँ खानतलास गर भन्ने किसिमको गर्नु चाहिँ त्यो मिल्दैन। त्यो मेरो विचारमा चाहिँ मैले एउटा साधारण हिसाबले सोच्दाखेरि चाहिँ साउन्ड्स भेरी भेरी इलिगल है। त्यस कारण चाहिँ सुपरले आएर चाहिँ ढोका खोलिदिने भन्ने कुरो चाहिँ हुँदैन। तर अपार्टमेन्टमा उनीहरूले सर्च वारेन्ट लिएर आछ, अब आइसले या पुलिसले सर्च वारेन्ट बोकेर आएछ, हामीसँग सर्च वारेन्ट छ, यो ढोका खोल्नु पर्यो भन्यो भने एउटा काम चाहिँ मेरो विचारमा सुपरहरूले के गर्छन्, उनीहरूले त्यो रेजिडेन्ट जो छ त्यो अपार्टमेन्टको उसले कल गरेर यहाँ चाहिँ अफिसरहरू आछ, तिमी कहाँ छौ, यहाँ चाहिँ सर्च हुन लागेको छ, यस्तो यस्तो छ भनेर त्यो चाहिँ उसले आफैले गएर ढोका खोलेर, किन उसको अपार्टमेन्ट त होइन नि, ऊ त त्यहाँ काम गर्ने एउटा इम्प्लोइ मात्रै हो। तर उसले के भने चाहिँ हो सर्च वारेन्ट लिएर आएको छ अफिसरले, त्यसलाई चाहिँ हामीले चाहिँ के भने त्यो फेसिलिटेट त गर्नु पर्यो, त्यसको मान्यता त दिनु पर्यो। तर के भन्दाखेरि चाहिँ अर्काको अपार्टमेन्ट चाहिँ सुपरले गएर खोल्ने भन्ने कुरा चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ म चाहिँ अलिकति के भने I find it very odd. उसको त्यो अधिकार हुँदैन कि कुनै पनि अपार्टमेन्ट गएर चाहिँ सर्च वारेन्ट लिएर आयो एउटाले भन्दैमा चाहिँ ढोका खोलेर डाङ डाङ डुङ देखाउने भन्ने कुरो चाहिँ अलिकति मेरो विचारमा चाहिँ it sounds very very odd र अलिकति अब इलिगलै सुनिन्छ। यो चाहिँ सुपरको त्यो अधिकार हुँदैन। तर के भने चाहिँ सर्च लिएर आएको छ, मान्छे पनि त्यहीँ हुनुहुन्छ, सुपर पनि आयो, सुपरले भन्यो ल यस्तो यस्तो छ, यो यहाँ सर्चको अफिसरहरू रहेछ, यहाँ छ भने चाहिँ उसले अब त्यो सर्च वारेन्टै अगाडि देखाएपछि उनीहरूले त्यो तर अपार्टमेन्टको बिल्डिङभित्र छिर्न नदिने भन्ने चाहिँ हुँदैन, किनभने त्यो बिल्डिङमा उनीहरूलाई छिर्ने अधिकार भइसक्यो, त्यसमा रोक्न चाहिँ अलिकति गाह्रै हुन्छ उनीहरूसँग चाहिँ प्रपर डकुमेन्टेसन लिएर आएको छ भने चाहिँ र प्रपर अथोरिटी बोकेर आएछन् भने चाहिँ। तर के सुपरले चाहिँ सुपरसँग कुरा गर्यो अनि सुपरले चाहिँ मान्छेसँग काममा गएको छ, बिहानदेखि 7 बजीदेखि बेलुका 7 बजीसम्म काम गर्छ, दिउँसो चाहिँ अफिसर आएर चाहिँ ढोका खोल, हामीसँग चाहिँ यो हामीलाई चाहिँ देखाउनु पऱ्यो, यो अपार्टमेन्ट हामीलाई यहाँ समस्या छ भने यस्तो यस्तो हामी अफिसर भन्दा उसले खोलेर देखाउने भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति गलत सुनिन्छ र त्यो मेरो विचारमा त्यो जायज छैन।
यो वारेन्टकै कुरा गर्दाखेरि म एउटा प्रसङ्ग, एउटा घटना जोड्न चाहन्छु यहाँनिर, होइन। एउटा घरमा 10-12 जना कागजातविहीन आप्रवासी बस्थे। आइसका अधिकारीहरू जुडिसियल वारेन्टसहित ढोका ढकढक्याउन पुगे। त्यस घरमा बस्ने आप्रवासीले ती अधिकारीको परिचय पत्र मागे। जुडिसियल वारेन्ट ढोका मुनिको चेपबाट छिराउन भने। चेक गर्दा जुडिसियल वारेन्टमा जजले हस्ताक्षर गरेको फेला पर्यो, तर वारेन्टमा त्यहाँ बस्ने मध्ये एकजनाको नाम मात्र उल्लेख थियो। ती मानिसले वारेन्ट पढ्न केही समय मागे र मौका छोपेर ढोकाबाटै बाहिर निस्किए। ढोका बन्द गरेर उनले भने, वारेन्टमा मेरो नाम छ, म मात्रै जान्छु, अरूको नाम छैन, अरू जाँदैनन्। आइसका अधिकारीले ढोका खोल्न आग्रह गरे, तर उनले मानेनन्। भित्र छिर्ने हो भने ढोका फुटाउन भने। त्यसपछि आइसका अधिकारीहरूले ढोका फुटाएनन्, उनलाई मात्र गिरफ्तार गरे। कानुनी रूपमा यस्तो अवस्थालाई कसरी व्याख्या गर्नुहुन्छ? भविष्यमा एउटा कागजातविहीन आप्रवासीले यो तरिका अपनाएर अरूलाई जोगाउन सक्छन् कि सक्दैनन्?
अब उहाँले चाहिँ वास्तवमा धेरै केयरफुल्ली नै त्यो चाहिँ ह्यान्डल गर्नुभयो, किनभने चाहिँ त्यो एकजना नाममा अपार्टमेन्टमा 5-6 जना बसेको छ। अब अघि पनि हामीले कुरा गऱ्यौँ, मिस्टर एलाई खोज्न आएर चाहिँ भन्ने बहानाले चाहिँ उनीहरूले त्यहाँ भएको जम्मालाई बोकेर लिएर जान्छन्। त्यो किसिमको चाहिँ हत्कण्डा चाहिँ आइसहरूले धेरै नै अपनाएको छ भन्ने कुरो धेरै ठाउँमा चाहिँ सुनिएको छ अघि। त्यही कारण के भने त्यो अवस्थामा उहाँले चाहिँ यो जुडिसियल वारेन्ट त मेरो नाममा मात्रै इस्यु भएर छ, त्यस कारण चाहिँ तिमीहरूले खोजेको मान्छे म हो। तर मैले चाहिँ त्यही अघि हामीले भन्यौँ तपाईँको सर्चमा चाहिँ तपाईँको प्रेमिसेस सर्च गर्नको लागि चाहिँ अनलेस उनीहरूसँग चाहिँ त्यो सर्च वारेन्ट छ भने, जुडिसियल सर्च वारेन्ट छ भने चाहिँ ढोका खोलेर चाहिँ त्यो होल बिल्डिङकै नाममा छ भने भिन्दै कुरा भयो होइन, खोलिदिनु पर्ने अवस्था हुन्छ। जस्तै वर्क साइटमा पनि तपाईँको सर्च वारेन्ट उनीहरूले लिएर आयो, उनीहरू चाहिँ अब फर्स्ट फ्लोरमा एउटा रेस्टुरेन्ट छ या एउटा फ्याक्ट्री छ, उनीहरूले आएर यो होल यो जुन तपाईँको फर्स्ट फ्लोरको चाहिँ हामीले चाहिँ सर्च वारेन्ट छ भन्यो भने दिनुपर्ने अवस्था हुन्छ। तर त्यो अवस्थामा चाहिँ त्यसरी नै जो व्यक्तिले चाहिँ उहाँले हेर्नुभयो अब एकजना मिस्टर एको नाममा मात्रै आएछ तर त्यहाँ 6-7 जना हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ त्यसरी गर्दाखेरि त्यो अफिसरहरूको कुनै अधिकार हुँदैन कि यो ढोका खोल, त्यहाँ अरू भित्र कतिजना छ तिमीहरूको साथीहरू, त्यहाँ चाहिँ 7-8 जना अरू पनि होला, 6-7 जना होला, तिनीहरूको के कागज छ भनेर चाहिँ उहाँहरूको अधिकार छैन। किनभने त्यो जुडिसियल वारेन्ट जुन थियो त्यो वास्तवमा एक्चुअली त्यो खालि त्यो व्यक्तिलाई मात्रै थियो र उहाँले चाहिँ सरेन्डर गरेर म हो, मलाई वारेन्ट आएर छ, म जान्छु भनेर उहाँ गएपछि अन्य व्यक्तिहरूको लागि किनभने उनीहरूसँग अधिकारै छैन। त्यसकारण यो अवस्थामा के भने अब अलिकति चाहिँ यो प्रिपेयर्डनेस भन्ने कुरा गऱ्यौँ नि हामीले अघि, प्रिपेयर्डनेस भने चाहिँ अब जनवरी 20देखि चाहिँ यो मास डिपोर्टेसनको चाहिँ यत्रो व्यापक हल्ला भइरहेछ। अब चाहिँ के भने चाहिँ उनीहरूले चाहिँ सुरुदेखि नै अब अहिले भनिरहेछ तिमीहरू जो जो इलिगल छौ आफै भोलिन्टरीली you leave भनेर चाहिँ तपाईँको चाहिँ यो जुन टम होमन भन्ने छ उहाँले चाहिँ अहिले भनिरहनु भएको छ कि जो जो तिमीहरू यहाँ चाहिँ अहिले इलिगल अवस्थामा छौ या चाहिँ तिमीहरू भायोलेसनमा छौ भने चाहिँ हामीलाई चाहिँ घरमा आएर तिमीहरूलाई समातेर लाने अवस्थामा नपुर्याऊ, तिमीहरू आफै यहाँबाट चाहिँ सेल्फ डिपोर्टेसन गरेको खण्डमा बेटर हुन्छ भनेको छ। भनेपछि के भने यो मास डिपोर्टेसनको कुरा अहिले जुन व्यापक रूपमा चलिरहेछ अब त्यो त्यसै हल्ला मात्रै होला, यो चाहिँ खालि के भने चाहिँ यो चाहिँ एउटा खालि गफ मात्रै हो, यो भोलि यो रियलमा हुँदैन भन्ने किसिमको कुरा चाहिँ होइन। अब कुन लेभलमा हुन्छ भन्ने थाहा छैन, अब एकदमै म्यासिभ हुन्छ कि या चाहिँ अब अलिअलि थोर थोरै हुन्छ कि या उनीहरूले चाहिँ टार्गेटेड अब मास डिपोर्टेसन गर्ने हो कि, जस्तो अहिले भनिरहेछ के भने क्रिमिनललाई फर्स्ट जो जो चाहिँ क्राइम गरेर लुकेर बसेको छ या चाहिँ जसको चाहिँ उनीहरूलाई चाहिँ अहिले डिपोर्टेसन गरिरहेको छन्, कति त्यो स्याङ्चुरी सिटीहरूमा बसिरहेको छ, अब पुलिसहरूले चाहिँ सहयोग गर्दैन, उनीहरूले कुनै इन्फर्मेसन पनि रिलिज गर्दैन, को को चाहिँ क्राइम गरेर लुकेर यहाँ बसिरहेको, क्राइम त सिद्धियो, क्रिमिनलको चाहिँ अब क्रिमिनल केसपट्टिको उसले चाहिँ जति पनि सजाय पनि उसले भोग्यो, सिद्ध्यायो। तर अब कस्तो हुन्छ नि तपाईँको हरेक क्राइमको के हुन्छ इमिग्रेसन कन्सिक्वेन्स हुन्छ। अब एउटा क्राइम भयो, ग्रिन कार्ड होल्डरले पनि क्राइम गर्यो भने त्यसको इमिग्रेसन स्ट्याटसमा समस्या पर्न सक्छ। त्यसकारण के भने त्यस्तो मान्छेहरूको चाहिँ स्याङ्चुरी सिटीमा चाहिँ कारवाही भइरहेको आउँदैन। त्यो गर्दाखेरि चाहिँ अहिले यिनीहरूले के भनिरहेछ भन्दाखेरि चाहिँ अब नयाँ आउने एडमिनिस्ट्रेसनले चाहिँ अब हामी आउँछौँ, त्यो कसैले पनि nobody is going to stop us, we are coming भन्ने किसिमको कुराहरू। तर त्यो चाहिँ के छ भने चाहिँ अब कसलाई चाहिँ गर्ने त पहिला त्यो रिसोर्सेस पनि हुनु पर्यो। अब त्यो तपाईँको चाहिँ अहिले नै हिसाब गर्दै मिलियन्स अफ डलरको चाहिँ बजेट चाहिन्छ भन्ने कुरो भइरहेछ। केओटिक हुन्छ, मान्छेहरू चाहिँ अब रेस्टुरेन्टमा काम गरे होला, कोही खेतीपातीमा काम गरेर होला, कोही फ्याक्ट्रीमा काम गरे होला, अब त्यो गर्दाखेरि त्यो काम पनि बन्द हुनसक्छ। त्यसै गरी त्यो के इम्प्लोयरलाई पनि समस्या हुन्छ भने त्यस्तै किसिमले चाहिँ अब त्यो जो व्यक्तिहरू चाहिँ उहाँ बसिरहनु भएको छ, त्यो चाहिँ गभर्मेन्टलाई पनि के हुन्छ, त्यो फाइनेन्सियल बर्डन चाहिँ निकै हेभी हुन्छ। किनभने समातेर तुरुन्तै प्लेनमा हाल्ने त होइन, यिनीहरू लगेर पहिला त उसलाई प्रोसेस गर्नु पर्यो, डिटेन्सनमा राख्नु पर्यो, अब चाहिँ त्यत्तिकै जेलहरू खडा गर्नु पर्यो, जेलमा चाहिँ सयौँ हजारौँ बेडहरू तयार गर्नु पर्यो, तिनीहरूलाई तिन छाप खुवाउनु पनि पर्यो। त्यतिकै लगाएर चाहिँ त्यो जे पायो त्यही गर्नु मिल्दैन, भोकै राख्ने भन्ने हुँदैन। त्यस्तो किसिमले गर्दाखेरि धेरै कस्टहरू त्यसमा छ। अब एकजना व्यक्तिलाई चाहिँ झन्डै $150-200 पर डेको चाहिँ खर्च लाग्छ एकजनालाई डिटेन गर्दाखेरि। त्यो कस्टको पनि कुरा आउँछ, किनभने मास डिपोर्टेसन भनेर त्यो एउटा सिनेमामा हेरे जस्तो त्यो होइन, किनभने रियल वर्ल्डमा के हुन्छ भने त्यसमा धेरै कुराहरू हुन्छ र त्यसले यो प्रशासनलाई अब ब्याकफायर पनि गर्न सक्छ प्रपरली गरेन भने। किनभने पहिला ट्रम्पको टाइममा पनि त्यो चाहिँ एउटा त्यो फ्यामिली सेपरेसन भन्ने चाहिँ लागू गराएको थियो। त्यति बेला चाहिँ के भने त्यो परिवार बच्चाहरू र बाबुआमालाई छुट्याइदिन्थ्यो, छुट्याउँदाखेरि बच्चाहरू कहाँ बाबुआमा कहाँ, त्यो अहिलेसम्म आएर अहिले भर्खरै चाहिँ त्यो केस सेटल भएको छ अहिले फेडरल कोर्टमा। भनेपछि इयर्स एन्ड इयर्स लिटिगेसन हुन्छ र त्यसको कन्सिक्वेन्सहरू एकदमै बढी हुन्छ र त्यसले चाहिँ एउटा नराम्रो एउटा इमेजहरू पनि क्रिएट हुनसक्छ। त्यस कारण गभर्मेन्टले पनि केयरफुल हुन्छ भने त्यस्तै किसिमले चाहिँ जो चाहिँ अब गैर कानुनी रूपमा बस्नु भएको छ, जसको स्ट्याटस छैन या डिपोर्टेसनहरू लगाइसकेको छ या कोही क्राइम गरेर पनि अब चाहिँ त्यसरी चाहिँ बसिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ, त्यस कारण मैले भन्नु खोजेको के भने यो अहिले चाहिँ अब म्यास डिपोर्टेसनको अवस्थामा चाहिँ अब कसलाई चाहिँ पहिला टार्गेट गर्ने त भन्दाखेरि चाहिँ त्यसै चाहिँ काम गरेर केही नगरिकन कोठामा आफ्नो घरमा आउने, काममा जाने, घरमा आउने, त्यसरी चाहिँ गरेको साधारण चाहिँ एउटा दुःख सुखमा बसेको मान्छेहरूलाई खोज्ने चाहिँ होइन। पहिला चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ क्रिमिनलहरूलाई खोज्छ उनीहरूले, फर्स्ट क्रिमिनल्स, त्यसपछि चाहिँ अनि जो जो चाहिँ आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन भएको र त्यसपछि चाहिँ अनि जो चाहिँ कुनै पनि इलिगल भएर या कुनै त्यस्तो कारणले गर्दाखेरि चाहिँ अब डिटेक्सनमा पर्यो उनीहरूलाई भनौँ न। र त्यो अवस्थामा यस्तो कस्तो भने क्याटेगोराइज गरेर चाहिँ अब त्यो किसिमको चाहिँ अहिले त्यो कुरा चाहिँ आइरहेछ र पहिलेको प्रशासनहरूले पनि त्यही गरे हो। तपाईँको ओबामा टाइममा पनि म्याक्सिमम् मान्छेहरूलाई डिपोर्ट गरे हो। त्यो बेलामा पनि ओबामा एडमिनिस्ट्रेसनले पनि के गर्यो भन्दाखेरि तपाईँको क्रिमिनलहरूलाई चाहिँ एकदम रातारात नै उनीहरूले चाहिँ आज त्यो डिटेन्सन लगाएको छ भने 5 दिनपछि कहाँ छ भन्दाखेरि त हिज इन his country भन्ने पनि यहाँ सुन्नमा आएको छ। मान्छे हामी यहाँ डिटेन्सनको मान्छे खोजिरहेछौँ, भरे त उहाँ उसको मुलुकबाट उसले फोन गर्छ, म त यहाँ आइपुगिसकेँ, ऊ सुइकिसक्यो त्यहाँ है भन्दाखेरि भन्नु खोजेको के भने चाहिँ तपाईँको चाहिँ त्योहरू त्यो अब ओबामा एडमिनिस्ट्रेसनले पनि म्याक्सिमम् चाहिँ डिपोर्टेसन गरे हो, उसको बुसको भन्दा बढी चाहिँ ओबामाले डिपोर्टेसन गरे हो। त्यसकारण चाहिँ डिपोर्टेसन भनेको नर्मल प्रोसेसै हो, यो कुनै एकदमै अब ट्रम्प एडमिनिस्ट्रेसन मात्रै गर्ने होइन, तर के भने चाहिँ एग्रेसिभली आउँदैछ र उसले चाहिँ धेरै इमिग्रेसनमा चाहिँ डिफिकल्ट गर्नेछ। अहिले अब फेरि ब्याक टु त्यही तपाईँको अघि तपाईँले त्यो जुन एउटा घटना दिनुभयो कि एकजना व्यक्तिको मात्रै चाहिँ उसलाई जुडिसियल वारेन्ट आउँदाखेरि उसले चलाखीपूर्ण के भने मलाई खोजाइरहेको छु, म हिँड्छु, अरू तिमीहरूले यहाँ ढोका खोल्ने भित्र छिर्ने तिमीहरूसँग केही पनि अधिकार छैन, तिमीहरूसँग सर्च वारेन्ट पनि छैन, केही पनि छैन, मलाई खोजा म निस्किन्छु भनेपछि उहाँले आफ्नो साथीभाइहरूलाई बचाइदिनु भनेपछि त्यस्तै किसिमको चाहिँ एउटा प्रिपेयर्डनेस र सुझबुझ, अब को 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 के छ, कागजहरू कहाँ कहाँ छ, इनकेस लगिहाल्यो भने आफ्नो परिवारहरू साथीभाइहरू या चाहिँ फन्डै चाहियो भने पनि यति फन्ड चाहिन सक्छ, लयर हायर गर्नुपर्छ। अब मलाई लयर दिए मात्रै भन्नु हुँदैन, गभर्मेन्टले त यो क्रिमिनल केस होइन, क्रिमिनल केसमा त के हुन्छ भने गभर्मेन्टले चाहिँ तपाईँको फ्री लयर दिनै पर्ने भएकोले गर्दाखेरि उनीहरूले फ्री लयर दिनुपर्छ र त्यो केही कस्ट हुँदैन। तर इमिग्रेसन म्याटरमा चाहिँ सरकारले चाहिँ त्यो लयर दिनुपर्छ भन्ने केही पनि बाध्यता छैन। उसले मलाई लयर चाहिन्छ भने पनि उसले आफैले लयर खोज्दैन, मलाई लयर खोज्ने टाइम दियो, म लयर खोजेर आउँछु भन्दाखेरि त्यो आफूले नै खर्च वर्च बिहोर्नु पर्ने हुन्छ र अब लयर भनेपछि त्यो सस्तो पनि हुँदैन, कस्टली हुनसक्छ, depending on the situation, depending on the nature of the case होइन, कतिको कम्प्लेक्सिटी के छ त्यसमा चाहिँ त्यसको कस्टको पनि फरक हुन्छ। त्यसकारण अब प्रिपेयर्डनेसकै कुरा भयो, त्यो अघि जुन भाइ एकजनाले चाहिँ उहाँले बचाइदिनु भयो अरू साथीहरूलाई, किनभने मलाई खोज्या तिमी मलाई लिएर जाऊ भनिदिनु भयो, सिद्धियो। त त्यस्तै किसिमले चाहिँ अब प्रायः जसो कस्तो छ भने तपाईँको बिग सिटिजहरूमा तपाईँको चाहिँ हाम्रो न्युयोर्क सिटी भनौँ, सिकागो भनौँ या सान फ्रान्सिस्को, जहाँ किनभने जहाँ चाहिँ रेन्ट चाहिँ एकदम बढी एक्सपेन्सिभ हुन्छ र प्रायः जसो मान्छेहरू चाहिँ अब मिलेर बस्या हुन्छन्, 2 जना 3 जना 4 जना 5 जना मिलेर बस्या हुन्छ र अब एउटा कारणले गर्दाखेरि अर्कोलाई समस्या हुनसक्छ। त्यस्तोमा चाहिँ अलिकति चाहिँ के भने चाहिँ अन्डरस्ट्यान्डिङ मेन्टेन गर्ने र सुझबुझ गरेको खण्डमा चाहिँ त्यस अरूलाई समस्या एउटालाई खोज्न आयो भने पनि त्यो एउटालाई मात्रै समस्या होला, अरूलाई चाहिँ बचाउन सकिने अवस्था हुनसक्छ। र अघि भने जस्तै अब राइट टु रिमेन साइलेन्ट है, चुप लाएर बस्ने, कागजपत्र आफ्नो पासपोर्टहरू नदिने, मलाई लयर चाहिन्छ भन्ने, अब वारेन्टहरू देखाउँदैन उसले, एरेस्ट वारेन्ट पनि छैन, सर्च वारेन्ट छैन, केही पनि छैन, त्यसो खोज्न आयो भने सरी हामी ढोका पनि खोल्दैनौँ, हामी तिमीलाई छिर्न दिँदैनौँ, तपाईँलाई यहाँ हामीले कुनै पनि यो मन्जुरी छैन, हामीले चाहिँ तपाईँलाई यो भित्र छिर्ने चाहिँ हामी अनुमति दिँदैनौँ भनेको खण्डमा उनीहरू फर्केर जानुपर्ने अवस्था हुन्छ। तर के भने चाहिँ फेरि त्यो फर्केर आउँदैन भन्ने चाहिँ होइन, त्यो फेरि त्यसले सही तरिकाले फेरि वारेन्टहरू बोकेर आउला र फेरि त्यो समस्या पनि होला। तर के भने चाहिँ आफ्नो पनि अलिकति अब साधनहरू चाहिँ ठाउँमा खोजेर बुझेर चाहिँ बस्नुपर्छ, अलिकति अगाडि नै तयारी चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
अब प्रिपेयर्डनेसकै कुरा गर्दाखेरि चाहिँ होइन, यो सम्भावित गिरफ्तारीबाट जोगिन अथवा गिरफ्तारीमा परिहालेमा चाहिँ थप के के पूर्वतयारी गर्न सकिन्छ होइन? आइसले कुनै सूचना चाहिँ धम्क्याएर माग्यो भने के गर्ने, के छ सुझाव यहाँको?
अब त्यही भने नि अघि तपाईँको चाहिँ कतिपय आइसहरूले चाहिँ लाई गरेर पनि आउने, अब उनीहरूले चाहिँ एउटा बहाना बनाएर यहाँ यस्तो मान्छेहरूले फोन गरेर हामी आएको त्यस्तो त्यस्तो भनेर गऱ्यो भने पनि अब झुक्किनु भएन। आफूले चाहिँ मलाई यस्तो ढोका नक गऱ्यो भने मैले यो गर्छु, मेरो यो यो गर्ने अधिकार छ, मैले चाहिँ म चुप्प लाएर बस्छु भन्ने मेरो अधिकार छ, मैले लयर पाउनुपर्छ, मलाई चाहिँ लयर भएपछि मात्रै म बोल्छु, न मैले के पनि बोल्दिनँ भन्ने पनि अधिकार छ। उनीहरू त बोल, तेरो लयर सर हाम्रो मतलब छैन, तिमी you have to tell us who you are भनेर कागजपत्र निकाल भन्यो भने तपाईँहरूले चाहिँ दिनैपर्छ भन्ने केही पनि जरुरी छैन। किनभने चाहिँ मेरो लयर छैन, म भाषा पनि बुझ्दैन। अब तपाईँहरूलाई भाषाको समस्या छ भने नो इङ्ग्लिस मात्रै भनिदियो भने सिद्धिन्छ, किनभने नो इङ्ग्लिस भन्ने बित्तिकै उनीहरूले चाहिँ इङ्ग्लिस नभए के त तेरो भाषा, अब सोध्ला उसले के भाषा, तिमी हिन्दी बोल्छौ कि नेपाली बोल्छौ कि चाइनिज बोल्छौ कि या चाहिँ तिमी अर्को कुनै भाषा बोल्छौ कि या रसियन बोल्छौ कि, त्यो चाहिँ भन्नु पर्यो होइन। के भाषा त तैँले बोल्छौ भन्दाखेरि म रसियन बोल्छु या म चाहिँ अब चाइनिज बोल्छु या म नेपाली बोल्छु भन्यो भने उनीहरूले त्यो किसिमको व्यवस्थाहरू गर्नुपर्ने हुन्छ र प्रपर डकुमेन्टेसन लिएर आउनुपर्ने हुन्छ। र तपाईँले चाहिँ जस्तोसुकै उनीहरूले एकदम वेल प्रिपेयर्ड भएर आए पनि तपाईँलाई चाहिँ जस्तो पेपरमा चाहिँ उनीहरूले सही गर्ने या त्यस्तो गर्यो भने चाहिँ लयर छैन भने चाहिँ तपाईँले सही सही गर्ने होइन। म लयर हुनुपर्छ, मेरो लयर भएपछि मात्रै मैले चाहिँ यो कन्टिन्यू गरेर म बुझ्दा पनि बुझ्दैन, मलाई थाहा पनि छैन भनेर चाहिँ तपाईँ चुप्प लाएर बस्नु भने उनीहरू के गर्छन् भने त्यति बेला चाहिँ उनीहरू फर्केर जान सक्छ, तर पछि फेरि उनीहरू चाहिँ त्यो व्यवस्था गरेर पनि आउन सक्छ। त्यस कारण चाहिँ अब त्यो एरेस्ट भइहाल्यो कसैको डिपोर्टेसन, अघि पनि यो रिपिट गरेँ मैले अघि पनि, अब आउटस्ट्यान्डिङ अर्डर अफ डिपोर्टेसन त्यहाँ छ र चाहिँ अब आइसले लिएर गयो उहाँलाई, तिमी त 5 वर्ष अगाडि जानुपर्ने या 2 वर्ष अगाडि जानुपर्ने बसिरहेको छ, अब it's time to go home भनेर चाहिँ लिएर गयो भने चाहिँ उहाँले के गर्न सक्नुहुन्छ, आफ्नो लयर जो छ, पहिला केसमा लयर छ भने उहाँले इमिडिएटली चाहिँ आफ्ना साथीहरू या को हुन्छ या रिलेटिभहरू जो हुन्छ उहाँहरूले चाहिँ इमिडिएटली खबर गरिदिने र कुनै किसिमको त्यस्तो स्टे अर्डरहरू लिने, अब मोसन टु रिओपन गर्ने अवस्था छ भने चाहिँ मोसन टु रिओपन फाइल गरेर यदि मोसन टु रिओपन चाहिँ पेन्डिङ अवस्थामा पनि के भने त्यो स्टे चाहिँ टेम्पोररी एउटा रिस्ट्रेनिङ अर्डर भन्छ, त्यो टेम्पोररी रेस्ट्रेनिङ अर्डर चाहिँ एउटा इस्यु गराउन सक्यो भने चाहिँ के हुन्छ भने केसको चाहिँ त्यो मोसनको चाहिँ डिसिजन नआउन्जेलसम्म चाहिँ उसलाई चाहिँ आइसले चाहिँ फर्काउनु मिल्दैन या उसलाई प्लेनमा हालेर ल त तिमी जाने भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि के भने उसको चाहिँ इमिडिएट यहाँबाट चाहिँ निकासा हुने जुन एउटा प्रक्रिया छ त्यसलाई चाहिँ त्यो प्रक्रियालाई चाहिँ हामीले स्टप गर्न सक्छौँ। त्यस कारण त्यो के भने भन्नु खोजेको के भने चाहिँ यो कुराहरू चाहिँ अब जसको आफ्नो अवस्था, जसको अब केस बिग्रिसकेको मान्छेहरूले त्यही किसिमको सोध्नु पर्यो। भिसा नहुने मान्छेले चाहिँ मलाई लगेर थुन्यो भने चाहिँ मैले लयर खोज्नुपर्छ, मेरो यो यो रिलिफ हुनसक्छ, मैले यो यो निवेदन चाहिँ पेस गर्न सक्छु त्यो अवस्थामा, या होइन मलाई चाहिँ के पनि छैन भने म आफै जान्छु, मलाई चाहिँ नेपाल फर्काइदेऊ या म चाइना फर्काइदेऊ या मलाई रसिया फर्काइदेऊ भन्ने खण्डमा उनीहरूले नै मौका दिएर ल तिमी यति दिनभित्र जानु भनेर पनि उनीहरूले पनि त्यो किसिमको व्यवस्थाहरू गर्नु सक्छ। या अब त्यो के भने चाहिँ अब यो चाहिँ के भने हामीले यस्तो साधन प्रोग्राममा चाहिँ भन्ने कुरो भन्दाखेरि पनि त्यो के हुन्छ भने उसको आफ्नो काउन्सिलसँग आफ्नो वकिलसँग बसेर चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले जनवरी 20 त टाढै छ है, अलमोस्ट लिल ओभर 1 मन्थ नै भनेपछि अब त्यो 20मै एकदम रातारात उनीहरू आइसहरू चाहिँ त्यो फौजीका साथ आउने होइन। तर के भने चाहिँ अहिलेदेखि नै प्रिपेयर्डनेसको कुराहरू चाहिँ अब इनकेस यस्तो भयो भने, यस्तो अवस्था आयो भने मैले के गर्ने, मैले के गर्न सक्छु र चाहिँ मैले कसरी मेरो आफ्नो चाहिँ डिफेन्ड गर्न सक्छु मेरो के अधिकारहरू छ भनेर चाहिँ अहिलेदेखि नै अलिकति चाहिँ यसो बुझ्ने, यताउता गर्ने, तयार गर्ने र आफ्नो कागजपत्रहरू पनि अब कतिको चाहिँ टिपिएस छ भने टिपिएसको अप्रुभलै छैन, हरायो भने पनि त्यसको कपी पनि लिने हो कि या चाहिँ लयरसँग छ भने चाहिँ मलाई एक कपी दिनुहोस्, भोलि इनकेस कसैले खोज्यो सोध्यो भनेपछि एउटा अप्रुभल त हुनु पऱ्यो। अहिले जुन 24, 2025सम्म नेपालको कन्टेक्स्टमा मैले कुरा गरेँ चाहिँ नेपालको टिपिएस चाहिँ तपाईँको जुन 24, 2025सम्म छ भनेपछि त्यो एउटा अप्रुभल पनि त गोजीमा त हुनु पऱ्यो नि। मेरो टिपिएस छ भनेर त त्यसरी कराएर त हुँदैन, ल देखा नि त भन्यो भने त्यहाँ देखाउन सक्नु पऱ्यो। भनेपछि त्यो जुन 24सम्म त उसलाई कसैले छुँदैन। अब इनकेस उसले चाहिँ अब जस्तो भनौँ यो टिपिएसकै कन्टेक्स्टमा कुरा गर्ने हो भने अहिले त्यही 3-4 हजारजना मात्रै बाँकी छ। अब नेपालीहरू प्रायः सबैले आफ्नो स्ट्याटस चेन्ज गर्ने या आफ्नो व्यवस्था गर्ने चाहिँ प्रायः गरिसकेका छन् र अहिले चाहिँ त्यो 3500 अस्तिको हाम्रो एउटा अर्को एउटा प्रोग्राम थियो, त्यसमा हामीले चाहिँ डेटा हेर्दाखेरि चाहिँ तपाईँको 3500 चान्चुनजना जस्तो मात्रै 3000 ओभर 3000 चाहिँ अहिले पनि टिपिएस प्योरली टिपिएसमा बसिरहनु भएको देखिएको छ। भन्दाखेरि उहाँहरूको अब टिपिएस जुन 24, 2025सम्म त टिपिएस छ, त्यसपछि के हुन्छ त भन्दाखेरि अहिलेदेखि नै सोध्नु पर्यो है। अनि अब कसैलाई एडभान्स परोलमा जानु छ भने पनि मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि जनवरी 20 भन्दा अगाडि नै गएर आइहाल्ने। त्यो पछि फेरि त्यहाँ उता बाटोमा आउँदा आउँदै अर्को अध्यादेश आइदियो भने त्यो फेरि बाङ्गिनु सक्छ र त्यसले समस्या गर्नु सक्छ। त्यसकारण के भने त्यो होमल्यान्ड सेक्युरिटीको एउटा डिसिजन मात्रै हो, त्यो त के भने एउटा चाहिँ एडमिनिस्ट्रेटिभ अर्डर हो, कुनै त्यो चाहिँ कङ्ग्रेसले पास गरेको ल होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के भने यो विभिन्न कुराहरू चाहिँ अहिले नै गर्ने, आफ्नो कागजपत्रहरू कहाँ कहाँ छ जम्मा गरेर राख्ने। अब जस्तो अब पासपोर्टहरू छ भने कहाँ छ के छ होइन, इत्यादि कुराहरू यस्ता चाहिँ डकुमेन्टेसनको कुराहरू पनि अब आफ्नो लयरसँग छ भने एक कपी मागेर चाहिँ आफ्नो पासमा राख्नु पऱ्यो सबै चिज। अब यो कुराहरू चाहिँ के भने एउटा प्रिपेयर्डनेसको टाइम चाहिँ अहिले हो र भोलि हुने कुरा त अब नहोला पनि, हामीलाई केही पनि नहोला। उनीहरूले चाहिँ होइन हामीले क्रिमिनललाई मात्रै लाने हो या चाहिँ अब डिपोर्टेसन अर्डर खाइसकेकोलाई जो जानै पर्ने थियो मात्रै, अरूलाई चाहिँ हामीले अब त्यो वास्ता गर्दैनौँ भन्ने किसिममा गयो भने, या चाहिँ अब न्युयोर्क सिटीले स्याङ्चुरी सिटीमै हामी बस्छौँ, हामी आइसलाई चाहिँ अब सहयोग गर्दैनौँ भन्ने आयो भने, अब अहिले त अब यहाँको के भने न्युयोर्कको अब हाम्रो अब मेयरहरूले पनि अहिले त हामी आइसलाई चाहिँ अब फेडरल गभर्मेन्टसँग अब will work together भन्ने किसिमको कुराहरू सुनिरहेछ।
राइट।
त्यो कुरा पहिला सुनिँदैन थियो, त्यस कारण अब के हुन्छ भन्ने कुरो चाहिँ हामीलाई पनि थाहा छैन। त्यस कारण चाहिँ अहिलेको मोमेन्ट चाहिँ के भन्दाखेरि प्रिपेयर्डनेसको मोमेन्ट हो। अहिले चाहिँ हामी चाहिँ तयारी गर्नु पर्यो र आफ्नो के के चाहिँ अब आफ्नो बाटोहरू छ या आफ्नो चाहिँ एप्लिकेसनहरू छ, के के चाहिँ हामीले चाहिँ अब उपायहरू गर्न सक्छौँ भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिएर त्यसमा चाहिँ अलिक मनन गरेको खण्डमा चाहिँ पछिलाई चाहिँ के भने इमर्जेन्सीको सिचुएसनमा चाहिँ त्यो भएर सजिलो हुन्छ अलिकति ह्यान्डल गर्नलाई, केओटिक हुँदैन।
अब यहाँनिर अर्को एउटा प्रसङ्ग जोड्दा चाहिँ प्रसङ्ग यही हो, तर जब कि जसरी आइसले खोज्दाखेरि चाहिँ एउटा रोजगार काम गर्ने ठाउँमा पनि पुग्न सक्छन् भन्ने कुरा जोडिरहँदाखेरि चाहिँ होइन, यो रोजगारदातालाई आफ्नो कामदारको सूचना आइसलाई दिने अधिकार चाहिँ हुन्छ कि हुँदैन होइन? रोजगारदाताले अदालतमा त्यस्ता व्यक्ति विरुद्ध प्रयोग गर्न सक्ने सूचना दिनबाट रोक्न चाहिँ के गर्न सकिन्छ?
होइन, पहिलो कुरो त के छ भने चाहिँ इम्प्लोयरहरूको पनि अब्लिगेसन छ, उनीहरूको पनि इमिग्रेसन भायोलेसन गर्न मिल्दैन। इम्प्लोयरले चाहिँ जसको चाहिँ स्ट्याटस छैन, जो चाहिँ यहाँ चाहिँ काम गर्ने अथोरिटी छैन, इम्प्लोइमेन्ट अथोराइजेसन भनेर जुन तपाईँको इएडी पनि भन्छौँ हामी सर्ट फर्ममा, त्यो इम्प्लोइमेन्ट अथोराइजेसन डकुमेन्ट चाहिँ नभएको व्यक्ति जसलाई चाहिँ युएस गभर्मेन्टले चाहिँ काम गर्नु भनेर, जसको ग्रिन कार्ड छ, सिटिजनसिप छ, त्यो त कुरै भएन। जस्तो कसैको H1B छ भने उहाँ पनि त्यो कम्पनीमा काम गर्नुहुन्छ। त्यसै L1 छ भने उहाँले आफ्नो बिजनेस चलाउनलाई त्यसरी चाहिँ त्यसमा अथोराइज पर्सन हो। जसलाई चाहिँ वर्क पर्मिट छ, त्यो वर्क पर्मिट भएको मान्छेले काम गर्नु पाउँछन् र त्योभन्दा बाहेकको जसको चाहिँ वर्क पर्मिट छैन, जस्तो विद्यार्थीहरू छ F1मा बसेका छन्, तर उहाँहरूले चाहिँ दायाँ बायाँ काम गर्नु मिल्दैन, किनभने त्यो भनेको भायोलेसन हुन्छ। तिनीहरू पनि अनअथोराइज इम्प्लोइमेन्ट भन्छ, त्यसले उहाँहरूको भिसा पनि बिग्रिन सक्छ। अब त्यो अवस्थामा मैले भन्नु खोजेको के भने इम्प्लोयर आफैले पहिले के भने, किनभने यो अघि मैले I-9को कुरा गरेँ, त्यो तपाईँको चाहिँ अब I-9 audit चाहिँ एकदम म्याक्सिमममा जान्छ। जस्तो अब धेरै ठुल्ठुलो कम्पनीहरूले H1B चाहिँ अब उनीहरूले हजारौँ सयौँ हजारौँ चाहिँ अब नन सिटिजनहरू चाहिँ H1B स्ट्याटसमा काम गरिरहेको, जो भनेको तपाईँको स्पेसलिटी अकुपेसन हो। त्यसमा चाहिँ तपाईँको प्रायः चाहिँ तपाईँको चाहिँ के भने हुन्छ भने ब्याचलर्स डिग्री भएको मान्छेहरू, जस्तै एकाउन्टेन्टहरू भयो, त्यस्तै किसिमले IT professionals भयो, इन्जिनियरहरू भयो, विभिन्न किसिमको इभन चाहिँ डक्टर्सहरू जो पनि H1Bमा काम गरिरहेको हुन्छ। भनेपछि त्यस्तो इम्प्लोयरहरूले चाहिँ उनीहरूले त्यो चाहिँ स्ट्याटस नभएको मान्छेलाई त उसले राख्नु मिल्दै मिल्दैन, किनभने अब्लिगेसन I-9 I-9 भन्ने त्यो चाहिँ त्यो इम्प्लोइमेन्ट भेरिफिकेसन भन्ने फर्म हुन्छ। त्यो चाहिँ अनिवार्य रूपमा चाहे यहीँ जन्मेको युएस सिटिजन हायर गरे पनि उसले चाहिँ त्यो इम्प्लोइको लागि फर्म भर्नुपर्ने हुन्छ। त्यसकारण इम्प्लोयरहरूले चाहिँ त्यो I-9 चाहिँ भायोलेसन गराएछ भने त्यो फेरि इम्प्लोइको प्रब्लम होइन, त्यो इम्प्लोइले चाहिँ त्यो I-9मा सही गराएछ कि छैन, त्यो राखेको छ कि छैन, उसलाई मतलब छैन। उसको इएडी छ, उसको ग्रिन कार्ड छ, उसको सिटिजन हो भने सिद्धियो त्यसको काम। तर इम्प्लोयरको अब्लिगेसन के हुन्छ भने त्यो I-9 चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ के भने त्यो अप टु डेट हुनुपर्छ। यदि भएन र इन केस तपाईँको चाहिँ अब डिएचएसको चाहिँ त्यस्तो अडिट गर्ने चाहिँ तपाईँको I-9 अडिटको लागि ई भेरिफिकेसन, ई भने चाहिँ इलेक्ट्रोनिक गर्ने हो, अरू चाहिँ रेगुलर पनि अलिक म्यानुअली पनि गर्न पाइन्छ, अलि ई भेरिफिकेसन म्यान्डेटरी गरेको छैन। त्यस कारण के भने I-9को लागि चाहिँ I-9 भेरिफिकेसनको लागि चाहिँ यदि अडिट भयो भने र त्यो भायोलेसन पर भायोलेसनमा तपाईँको थाउजन्ड्स अफ डलर्सको चाहिँ फाइन हुन्छ। त्यस कारण चाहिँ इम्प्लोयरहरूले चाहिँ रिपोर्ट गर्ने मेरोमा इलिगल मान्छे काम गरेछ भने त्यो चाहिँ असम्भवै भयो, किनभने त्यो गर्नु भनेको उनीहरूले आफ्नै खुट्टामा बन्चरो हाने जस्तो भयो। किनभने they will be subject to अब फाइन्स एन्ड अब एक्सन हुन्छ, कहिलेकाहीँ उनीहरूले ब्ल्याक लिस्ट पनि गरिदिन्छ उनीहरूलाई चाहिँ। त्यो म्यासिभ भायोलेसन छ भने त उनीहरूलाई भायोलेसन हुन्छ, त्यसपछि फेडरल लिटिगेसन पनि हुनसक्छ, अब विभिन्न किसिमको चाहिँ कानुनी बाधा अडचनहरू चाहिँ इम्प्लोयरलाई आउन सक्छ। त्यस कारण के भने इम्प्लोयरले चाहिँ नोटिफाई गर्ने, इम्प्लोयरले चाहिँ आइसलाई बोलाएर ल मेरो यो इलिगल छ भन्ने चाहिँ होइन, त्यो चाहिँ असम्भव हुन्छ, किनभने उनीहरू नै समस्यामा पर्छन्। तर के छ भने चाहिँ त्यो I-9को चाहिँ तपाईँको अडिट भयो, आइसबाट या चाहिँ डिएचएसबाट चाहिँ एजेन्टहरू आएर चाहिँ उनीहरूले I-9 audit गर्न आउँदाखेरि चाहिँ यदि चाहिँ कुनै I-9को अडिट गर्दाखेरि चाहिँ भनौँ न तपाईँको त्यो इएडी चाहिँ अब 2 महिना अगाडि नै त्यो चाहिँ एक्सपायर भएछ अरे, उनीहरूले राखिरहेको थियो, याद भएन। अब ठुलो कम्पनी छ, तपाईँको 500 600-700 मान्छे काम गर्छन्, अब त्यसमा 100-200 जना चाहिँ तपाईँको चाहिँ अब नन सिटिजनहरू पनि काम गरिरहेको छ। त्यो I-9मा कसैको चाहिँ I-9 त भरेको थियो, तर के भने त्यो अलिकति चाहिँ तपाईँको म्यानेजमेन्टको प्रब्लमले गर्दाखेरि त्यहाँ चाहिँ 2 महिना चाहिँ उसको चाहिँ भिसा बिग्रिसकेको छ भने अब उनीहरूले त होइन मान्छे हामी सबै I-9 हामी भराइरहेको छौँ सक्छ। उनीहरूले के गर्छ भने जब आइसको मान्छेहरू चाहिँ आएर चाहिँ I-9 audit गर्न आउँछ कम्पनीमा भनेपछि चाहिँ त्यसमा पनि तपाईँको सर्टेन कुराहरू जो वर्क साइटमा पनि कसरी चाहिँ त्यो वर्क साइट रेड भयो भने के गर्ने, इम्प्लोयरले के गर्ने भन्ने पनि उहाँहरूको लागि पनि छुट्टै प्रिपेयर्डनेसको चाहिँ सजेसनहरू चाहिँ टन्नै छ उहाँहरूले पनि के गर्ने भनेर है। जस्तो अब सर्चको कुरामा त्यो पनि सेम सिचुएसन, वर्क प्लेसमा आएर चाहिँ तपाईँको सर्च गर्छु चाहिँ आइसले आएर सर्च गर्छु भने पहिला चाहिँ तपाईँको चाहिँ त्यो सर्चको चाहिँ तपाईँको चाहिँ वारेन्ट हुनु पर्यो। अब सर्च वारेन्ट नभइकन चाहिँ आएर कम्पनीको त्यो वेयर हाउसमै चाहिँ हामी सर्च गर्छौँ, तेरो फ्याक्ट्रीमा सर्च गर्छौँ, तेरो रेस्टुरेन्ट होटेलमा आएर सर्च गर्छौँ भन्यो भने त्यो गर्न मिल्दैन, उहाँहरूले अनुमति दिनुहोस् नदिने हुन्छ। त्यस्तै एडमिनिस्ट्रेटिभ स्टाफहरू मात्रै छ त्यहाँ चाहिँ, अब मेन गर्नुपर्ने मान्छे छैन, उनीहरूले के गर्नुहुन्छ हाम्रो लयर आएपछि तपाईँले चाहिँ गर्नुहोस्, किनभने they can ask for a lawyer. त्यहाँ पनि इम्प्लोयरले के भन्छ भने हाम्रो लयर यहाँ छैन अहिले, अन्टिल he gets here भनेर चाहिँ उहाँहरूले पनि we need to have a lawyer भनेर चाहिँ त्यो लयर चाहिँ साइडमा राखेर चाहिँ हरेक I-9को तपाईँको चाहिँ पेपर तपाईँको कस्तो हुन्छ भने त्यो पेपर चाहिँ तपाईँको इच एन्ड एभ्री तपाईँको चाहिँ पिस बाई पिस उनीहरूले खोज्नुपर्ने हुन्छ त्यो I-9को अडिटमा चाहिँ, किनभने त्यो सबै तपाईँको त्यो इम्प्लोइसँग भएको अथोराइजेसन, त्यो अप्रुभल H-1B approval छ कि छैन, त्यस्तै किसिमले चाहिँ अब त्यो मान्छेको लागि भरेको छ कि छैन, उसको हरेक इन्फर्मेसनहरू चाहिँ अब तपाईँको ठिक छ कि छैन, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा के हुन्छ भने कुनै कुनैको चाहिँ अब विदाउट I-9 I-9 त्यो डकुमेन्ट विदाउट चाहिँ तपाईँको चाहिँ स्ट्याटस ल्याप्स भइसकेको छ, थाहा भएन। अघि मैले भने जस्तै इएडी चाहिँ अब तपाईँको 2 महिना अगाडि नै एक्सपायर भएर छ तर मान्छे काम गरिरहेको छ भन्यो भने त्यो इम्प्लोइ चाहिँ समस्यामा पर्यो भन्दाखेरि चाहिँ यतापट्टि इम्प्लोयरलाई चाहिँ भायोलेसनमा गयो, उसलाई फाइन सब्जेक्ट टु फाइन हुने भयो। यता इम्प्लोयरलाई के भने he's gonna go for removal proceeding, उसलाई त एरेस्ट हुने भयो। त्यहाँ उनीहरूले के भन्छ ल you have to come to our office, we need to talk थाल्छ। त्यसपछि आइसले त्यो बनाए के भन्दाखेरि तिमी त आउट अफ स्ट्याटस चाहिँ इलिगली काम गरिरहेको छौ, त्यस कारण चाहिँ तिमी चाहिँ यहाँ चाहिँ भायोलेसनमा पऱ्यौ, अब तिमीलाई चाहिँ हामीले चाहिँ रिमुभल प्रोसिडिङ भयो, त्यो चाहिँ तपाईँको चाहिँ कोर्ट प्रोसिडिङ भयो। त्यो भनेको चाहिँ आइस अफिसरहरूलाई अधिकार हुँदैन त्यत्तिकै मान्छे समातेर ल प्लेनमा लगेर हालिदिने अनि पठाइदिने भन्ने हुँदैन, किनभने अमेरिकामा ड्यु प्रोसेस छ। त्यसपछि के भने प्रोपर च्यानलमा खालि इमिग्रेसन जजहरूलाई मात्रै अधिकार छ कि उनीहरूले चाहिँ अर्डर अफ डिपोर्टेसन, किनभने जजहरूले त्यही भएर पटक पटक तिमी लयर लिएर आऊ, तिमी आफ्नो के छ सिचुएसन हेर, तिमी सल्लाह गर, तिमी के कुन चाहिँ रिलिफमा चाहिँ तिमी एलिजिबल छौ, त्यो चाहिँ तिमी फाइन्ड आउट गर भनेर पटक पटक दिने कारण चाहिँ के भन्दाखेरि चाहिँ त्यो ड्यु प्रोसेस जुन कन्स्टिट्युसनल राइट छ, त्यो राइटको भायोलेसन नहोस्, त्यसको हनन नहोस्, त्यसको डिप्राइभेसन नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ केयरफुल्ली चाहिँ they wanna be sure. भोलि गएर त्यो चाहिँ के हुन्छ भने त्यही कुरा पनि फेडरल कोर्टमा चाहिँ कुनै पनि नन सिटिजन गएर चाहिँ फाइट गर्नु सक्छ भने यिनीहरूले मलाई चाहिँ पूर्ण रूपमा सुनाइ नदिकन, मलाई चान्सै नदिकन, मलाई लयर लिएर आउँछ भन्दाखेरि लयर गर्ने टाइम नदिकन जबरजस्ती you have to represent yourself, तिम्रो लयरले तिमीलाई मैले दुईचोटि दिएँ, अब तिम्रो लयर छैन, now you gonna represent yourself भनेर मलाई जबरजस्ती गरायो। त्यो जजले चाहिँ के भने मेरो ड्यु प्रोसेस हनन गरिदियो भनेर उसले चाहिँ he or she can go to federal court भन्दाखेरि केस त लम्बिएर तपाईँको कहाँ पुग्छ पुग्छ, sometime maybe it is gonna go to Supreme Court पनि। कतिपय इमिग्रेसन केसहरू तपाईँको लड्दै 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 सुप्रिम कोर्टमा गएर सुप्रिम कोर्टले पनि डिसिजन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कोही पनि यो तलको जति पनि तल्लो लेभलको इमिग्रेसनको कोर्टहरू भयो या चाहिँ आइस अफिसर भयो, उनीहरू they don't wanna take a chance। भोलि गर्दाखेरि के हुन्छ भने त्यसको ठुलो चाहिँ इस्युहरू बन्न सक्छ। एउटा सानो एउटा मान्छेलाई अपार्टमेन्ट गएर समात्दाखेरि त्यो केस भोलि सुप्रिम कोर्टमा जान सक्छ। त्यस कारणले के भने यो ड्यु प्रोसेसको कुराहरू र अन्य किसिमको तपाईँको चाहिँ अब राइट टु काउन्सिलको कुराहरू, search and seizure against search र सिजरको कन्स्टिट्युसनल राइटको कुराहरू, त्यो सम्पूर्ण कुरालाई कम्प्लायन्स चाहिँ सबै दुवै पार्टीले गर्नुपर्ने हुन्छ। अब सर्च एन्ड सिजरको तपाईँको एरेस्ट सर्च वारेन्ट बोकेर आयो भने तँलाई म ढोकै खोल्दिनँ, म जान छिर्न भन्नु पनि पाइएन, किनभने त्यहाँ पनि भायोलेसन भइसक्यो। त्यस्तै किसिमले चाहिँ तपाईँले लाई गरेर तपाईँको नाम गलत दिनुभयो, तपाईँले आफ्नो नाम नभएर अर्कै एबिसिडी भन्नुभयो, डेट अफ बर्थ अर्कै दिनुभयो, त यसले खोज्यो भने मलाई भेट्दैन भन्ने तपाईँले सोच्नुभयो। तर भोलि they will figure out, they will find out, eventually उनीहरूले थाहा पाउँछ कि यो मान्छे त वास्तवमा त्यो मिस्टर ए रहेछ, उसले हामीलाई मिस्टर बी भनेर चाहिँ मिसरिप्रेजेन्ट गराएको छ भने चाहिँ त्यो अर्को झन् समस्या हुन्छ। एक त आफ्नो चाहिँ स्ट्याटस बिग्रिएको छ, त्यहाँ समस्या भइसक्यो, भायोलेसन भइसक्यो, subject to removal proceeding, at the same time फेरि फ्रडमा जान्छ। फ्रडमा गएपछि त्यसले फेरि अर्को समस्या आउँछ र आफ्नो भएको डिफेन्सहरूमा पनि हामीलाई भोलि गएर दुःख हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यी विभिन्न कुराहरूलाई चाहिँ केयरफुली नै हामीले चाहिँ हेर्नुपर्ने, प्रिपेयर्डनेसको कुराहरू, वर्क साइटको कुराहरू, यो चाहिँ अलिकति धेरै नै छ। यो अब आउँछ होला, यो आउने सम्भावना धेरै नै बढी नै छ। र चाहिँ अब सबैले आफ्नो आफ्नो सुरक्षा गर्ने, आफ्नो आफ्नो कागजपत्रहरू जम्मा गर्ने र आफ्नो वकिलसँग बसेर अहिले नै केही नभए पनि मेरो के हुनसक्छ, मैले के चाहिँ गर्नु सक्छ, is there anything I can do right now, कुनै रिलिफ छ कि, कुनै एप्लिकेसन मैले फाइल गर्न सक्छु कि, मेरो केस त यसरी बन्द भएको थियो, अब मैले कुनै उपाय गर्न सक्छु कि भनेर चाहिँ उहाँहरूले चाहिँ सल्लाह सुझावहरू यसरी लिएको खण्डमा के हुन्छ भने अहिले यो हाम्रो ओभर 1 मन्थ भनौँ, आज तपाईँको चाहिँ 15 तारिक भयो भनेपछि अब हामीसँग चाहिँ जम्मा तपाईँको चाहिँ 35 दिन छ। त्यो त्यतिसम्म इनागुरेसनको कुरा गरेको एउटा डेडलाइन बनाएको भन्दाखेरि प्रिपेयर्डनेसको टाइम हो। भोलि गएर के के कानुनहरू आउँछ अब हामीलाई थाहा हुँदैन। त्यस कारण चाहिँ अहिलेको बेला चाहिँ के भने प्रिपेयर्डनेसको बेला छ।
अब यदि कुनै परिवारको सदस्य अब आइसको गिरफ्तारीमा परिहाले चाहिँ के गर्ने के नगर्ने, यसलाई अलिकति छोटो रूपमा व्याख्या गरिदिनुहोस् न।
अब त्यही अघि पनि मैले भनेको थियो, यदि ल कोही अब सबै कुरा नियम कानुन पुऱ्याएर उनीहरूले एरेस्ट भयो या उनीहरूले अब झुटो सुटो बोलेर पनि मान्छे फस्यो, अब साथीलाई खोज्न आएको साथी अर्को साथी पनि पर्यो अब भनेपछि अब एरेस्ट भएर उसलाई लग्यो होला भनेपछि तपाईँको 1-2 दिन चाहिँ अघि पनि मैले भने केही 1-2 दिन चाहिँ तपाईँहरूले उसबाट केही पनि सुन्नुहुन्न। त्यो मान्छेलाई प्रोसेसमा हुन्जेलसम्म उसले बाहिर उसले फोन पनि गर्नु पाउँदैन र उसलाई कसैले कन्ट्याक्ट पनि गर्नु। फेरि कस्तो हुन्छ भने तपाईँको डिटेन्सनमा परेको मान्छेले त्यो डिटेन्सन सेन्टरबाट उसले कल गर्न सक्छ, तर बाहिर चाहिँ बाहिरबाट मान्छेहरूले कल गर्नु मिल्दैन, वान वे ट्राफिक हुन्छ। तर के भने लयरहरू चाहिँ जस्तो लोकल्ली चाहिँ अब छ भने चाहिँ लयर गएर चाहिँ उसलाई जेलमा भेट्ने या डिटेन्सनमा गएर चाहिँ उसलाई भेट्ने। जस्तो अब न्युयोर्क सिटीकै हामी न्युयोर्क, हामी अब यहाँ न्युयोर्क 5 बरोमा बस्छौँ, यहाँ लङ आइल्यान्ड एरिया भन्यो भने तपाईँको प्रायः जस्तो कहाँ लान्छ भन्दाखेरि तपाईँको चाहिँ अब कि ब्यारेक स्ट्रिटमा छ एउटा डिटेन्सन, अर्को तपाईँको एलिजाबेथमा छ, त्यस्तै किसिमकोहरू बर्गन काउन्टी, त्यो चाहिँ के भने काउन्टीहरूमा पनि यिनीहरूले चाहिँ इमिग्रेसन डिटेन्सन चाहिँ उनीहरूले चाहिँ त्यो एउटा स्पेस चाहिँ मागेको हुन्छ र यो वरिपरि लाने गरेको हुन्छ। त्यो के हुन्छ भने 1-2 दिनसम्म चाहिँ अलिकति थाहा हुँदैन कहाँ छ भनेर, एक किसिमको क्वाइट नै हुन्छ। त्यसपछि त्यही व्यक्तिले नै फोन गर्छ म यहाँ छु भनेर। अर्को उपाय चाहिँ के छ भने यदि उसले पनि फोन गरेन, उसँग पैसै छैन या उसले बाहिरबाट फोन गरेर भित्रबाट फोन गर्ने मिलेन, के अवस्था पऱ्यो भने पनि तपाईँले चाहिँ आइस डिटेनी लोकेटर भन्ने चाहिँ वेबसाइटमा गएर तपाईँ गुगल गर्नुभयो भने त्यो आइस डिटेनी लोकेटर भन्नेमा टाइप गर्नुभयो भने ठ्याक्कसँग त्यो पेज निस्किन्छ। त्यहाँ तपाईँको नाम, अनि कुन कन्ट्रीमा ऊ जन्म्या हो र उसको डेट अफ बर्थ के हाल्यो भने पनि त्यो सिस्टमले चाहिँ यो मान्छे this person is detain here भनेर त्यहाँ चाहिँ तपाईँको इन्फर्मेसन दिन्छ। त्यही कारण पहिला त के गर्नु पऱ्यो भने मान्छे कहाँ छ त, अब यो मान्छे यो कहाँ, यो यहीँ छ कि उसलाई न टेक्सस पुर्याइदियो कि न ऊ चाहिँ एटलान्टाको चाहिँ कुनै ठाउँमा चाहिँ डिटेन्सनमा राखिदियो कि अब कहाँ फेरि कस्तो छ तपाईँको डिटेन भएको मान्छेहरू चाहिँ अनलेस उसको पुरानो केस यहीँ छ केही छ भने, जस्तो फर इक्जाम्पल जस्तो अब बोर्डर क्रस गरेर आएको मान्छेलाई क्यालिफोर्निया समात्यो भने त्यो क्यालिफोर्नियामै सधैँ बसिरहन्छ भन्ने होइन। He can be transfer to any other location भनेपछि तपाईँको टेक्ससमा पुग्न सक्छ, त्यही मान्छे चाहिँ भोलिमा सियाटलमा पनि पुगिरहेको हुन्छ। अब उहाँ टेक्सस क्यालिफोर्नियामा समातेको छ उसलाई, त्यहाँ सुरुमा इन्ट्री हुँदाखेरि त्यहाँ प्रोसेस गर्यो, भरे मान्छे चाहिँ कहाँ पुग्यो भन्दाखेरि सियाटलबाट उसलाई फोन आइरहेको हुन्छ कि म त यहाँ सियाटलमा छु भनेर। त्यस कारण के भन्छ त्यो डिटेनी जुन आइस डिटेनी लोकेटर भन्ने छ त्यो चाहिँ एपबाट चाहिँ तपाईँले हेर्नुभयो भने त्यो मान्छे कहाँ डिटेन गरेको एड्रेस हुन्छ, फोन हुन्छ, सबै हुन्छ। त्यहाँ कल गरेर चाहिँ म यो यस्तो यो इनमेटलाई खोजिरहेको हो, यस्तो डिटेन भएको मान्छे डिटेनरलाई खोज्यो भने नि उनीहरूले जस फोनमा यो मान्छे यहाँ छ, यस्तो यस्तो यहाँको यति बेला यति बेलासम्ममा चाहिँ यसरी मान्छे भेट्न पाइन्छ। अब रिलेटिभ्सहरूलाई यस्तो यस्तो, अब साथीभाइलाई यस्तो यस्तो, लयर हो भने त्यो म्याक्सिमम् टाइम हुन्छ लयरहरूलाई चाहिँ, तर अरूलाई चाहिँ सर्टेन टाइममा चाहिँ यति बजीदेखि यति बजीसम्म तिमीले चाहिँ भेट्न पाउँछौ भनेर उनीहरूले त्यो टाइम चेक गरेर कहाँ हो लोकेसन त्यहाँ गएर चाहिँ अनि आफ्नो पनि यहाँ प्रोपर आइडिया। इलिगल मान्छे चाहिँ फेरि डिटेन्सनमा जाने होइन, त्यो फेरि समस्यामा हुन्छ। जसको चाहिँ कागज छ, ग्रिन कार्ड छ या आफ्नो स्ट्याटस छ, उहाँ सिटिजन हुनुहुन्छ भने त्यो व्यक्तिहरू चाहिँ त्यो डिटेन्सनमा गयो भने चाहिँ उनीहरूले त्यो भित्र त्यो बस्ने ठाउँ हुन्छ, त्यहाँ गएर भेट्न पाइन्छ र कुरासुरा सबै गर्न पाइन्छ। त्यस कारण पहिला त मान्छे कहाँ छ समातेर लगेपछि उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्नु पर्यो। त्यसपछि चाहिँ खोजेपछि उसको केसहरू चाहिँ कहाँ उनीहरूले राखिदिएको छ। अब नयाँ ब्रान्ड न्यू केस हो भने उनीहरूले चाहिँ ल तिम्रो चाहिँ नोटिस टु अपियर इस्यु भएको छ, तिमी चाहिँ यो कोर्टमा जानु भनेर डेट पनि दिएको हुन्छ उनीहरूले। अनि त्यो बेलामा चाहिँ अब लयरसँग बसेर चाहिँ अब उसलाई चाहिँ बेलमा निकाल्न सकिन्छ कि, अब उसलाई परोलमा निकाल्न सकिन्छ कि, बन्डतिर निकाल्न सकिन्छ कि, त्यो किसिमको बन्ड हेरिङ फेरि छुट्टै हुन्छ। त्यो कुनै त्यो रिमुभल प्रोसिडिङको हेरिङ भने त्यो बन्ड प्रोसिडिङ छुट्टै हुन्छ। त्यो चाहिँ अब लयरहरूले फिगर आउट गर्ने कुरा हो। त्यस कारण चाहिँ त्यति बेला चाहिँ लयर चाहिँ चाहिन्छ चाहिन्छ। तपाईँको डिटेन्सन भइसकेपछि चाहिँ मान्छे कहाँ छ, साथी या आफ्नो दाजु या आफ्नो भाइ या बहिनी या जो हो आफ्नो अब फ्रेन्ड्स होइन, त्यो चाहिँ कहाँ छ भनेर चाहिँ एउटा पत्ता लगाइसकेपछि अनि त्यो लिङ्क गरिदिने कामहरू चाहिँ बाहिर हुने मान्छेहरूले चाहिँ त्यो हेल्प गरिदिनु पर्छ। हो यो पनि के भने अब यस्तो भइहाल्यो भने मैले के गर्ने त भन्ने चाहिँ यो पनि प्रिपेयर्डनेसको कुरा हो। आफ्नो साथीभाइहरूलाई चाहिँ इनकेस केही भयो भने तिमीहरूले चाहिँ मलाई यसो गरिदियो है, तिमीहरूले हेल्प गरिदियो, मेरो लयरको नाम यो हो, तिमीले एटलिस्ट उसलाई इन्फर्म गरिदियो, यदि मलाई उठाएर लिएर गयो भने या म चाहिँ काममा काम गरेको ठाउँमा मलाई त्यहीँबाट लिएर गयो भने त्यस्तो अवस्थामा या कुनै ठाउँमा या चाहिँ भनौँ न कुनै अब बोर्डर साइडमा गएको बेलामा चाहिँ त्यस्तो हो। त्यस कारण चाहिँ मेरो रिकमेन्डेसन के भने चाहिँ यो अवस्थामा कसैको चाहिँ इमिग्रेसन स्ट्याटस तलमाथि भएको छ भने चाहिँ बोर्डरतिर चाहिँ जाने नै होइन, चाहे त्यो अब नर्थ इस्ट होस् या चाहिँ हामीदेखि सिधै माथि चाहिँ अब नर्थ बफेलोतिर होस् या तपाईँ भर्मन्टको एरियामा जानुहुन्छ या चाहिँ मेनको एरियामा जानुहुन्छ, कुनमा जानुहुन्छ है, त्यो जान मिल्दैन, किनभने त्यो चाहिँ एकदमै सेन्सिटिभ एरिया हो, त्यहाँ चाहिँ समस्या हुनसक्छ। किनभने अहिलेको ट्रम्प एडमिनिस्ट्रेसनले के गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बढी नै चाहिँ सोधपुछ गर्ने, खानतलासी गर्ने, बढी नै इन्क्वायरी गर्ने, यो मान्छे को, यो इलिगल हो कि भनेर चाहिँ त्यस्तै किसिमको चाहिँ व्यापक रूपमा चाहिँ अब त्यो एउटा सिचुएसन क्रिएट गरेर उनीहरूको एउटा क्याम्पेन चलिरहेको बेलामा चाहिँ आफू चाहिँ के भने चाहिँ अलिक त्यो एरियामा नजाने र आफ्नो सुरक्षा गर्ने चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। र अब भर्सक पक्राउ नखाने, पक्राउ खाइहाल्यो भने चाहिँ त्यो किसिमको प्लानहरू चाहिँ it should be in place, पहिले नै विचार गर्ने।
जस्तो बाटोमा हिँड्दा हिँड्दै कतै आइसले चाहिँ यो छापा मारिरहेको देख्यो भने चाहिँ एउटा सचेत आप्रवासीको रूपमा के गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ?
अब यस्तो हुन्छ यो कुरामा कस्तो भने ल इन्फोर्समेन्टले कुनै काम गरिरहेको छैन गएर हामीले इन्टरफेयर चाहिँ गर्न मिल्दैन। एउटा कुरा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा, अब म क्रिमिनल लयर होइन अघि, तर कुनैहरूले उनीहरूको आफ्नो चाहिँ काम ड्युटी चाहिँ उनीहरूले चाहिँ गरिरहेछन्, आफ्नो ड्युटी निभाइरहेको बेलामा थर्ड पार्टीले गएर तिमीले यो किन यो अर्काको ढोका नक गरेर, तिमीले यो अर्काको उनीहरूले चाहिँ बच्चा बच्चीहरू रुइरहेछ, यहाँ मान्छेहरू चाहिँ कोलाहल भइरहेछ, तिमीले यस्तो किन यो केओटिक सिचुएसन, उनीहरूले सिधै भनिहाल्छ यो त ल इन्फोर्समेन्ट कुरा हो, तिमी चाहिँ स्टे अवे फ्रम this भनेपछि त्यहाँ गएर इन्टरफेयर गर्नु मिल्दैन। त्यसरी चाहिँ आइसको या चाहिँ अब प्रहरीहरूकै पनि त्यस्तो किसिमको चाहिँ उनीहरूको आफ्नो ड्युटी गरे बेलामा थर्ड पार्टीले गएर चाहिँ उसको कुनै सरोकार, ऊ लयर हो भने गएर भन्नु मिल्छ, म आम his lawyer भनेर भन्यो भने उनीहरूले पनि ठ्याक्कै उनीहरूले चाहिँ एक्सेप्ट गर्छन् र उनीहरूले चाहिँ ल तिमी लयर रहेछौ, यस्तो यस्तो भइरहेछ सबै एक्सप्लेन गर्छ उनीहरूले। तर के भने चाहिँ त्यो कुनै सम्बन्धै नभएको या चाहिँ एउटा बाई स्ट्यान्डरले गएर चाहिँ होइन म चाहिँ अलिक सहयोग गर्नु पऱ्यो यहाँ भनेर चाहिँ गुड समारिटन जस्तो भएर जानुभयो भने त्यो उहाँहरूलाई पनि समस्या हुन्छ। किनभने त्यो चाहिँ फेरि के भने अब एउटा ल इन्फोर्समेन्टको चाहिँ जुन उनीहरूले ड्युटी गरेका छन् त्यहाँ गएर इन्टरफेयर गर्नु भनेको त्यो पनि एउटा इलिगल र भायोलेसनै हुन्छ। त्यस कारण चाहिँ मेरो विचारमा त्यो चाहिँ गलतै होला जस्तो लाग्छ।
अब म अर्को एउटा उदाहरण पनि जोड्न चाहन्छु। यो ट्रम्पको पहिलो प्रशासनको कार्यकालमा यो क्विन्सको अस्ट्रेलियामा नै एउटा पसलमा चाहिँ आइसले छापा मारेको थियो होइन। त्यहाँ चाहिँ बाटो हिँड्ने एकजनाले यो छापा मारेको भिडियो चाहिँ खिचेर सोसल मिडियामा हालिदियो। अनि यो हालिसकेपछि चाहिँ त्यो स्टोरमा जान नै मान्छेहरू चाहिँ डराएर त्यहाँ स्टोर जान नै छोड्यो होइन। अब त्यो हुँदा हुँदा त्यो स्टोरै बन्द भयो होइन, भनेको एउटा उठीबासै लाग्यो भनौँ न स्टोर बिजनेस गर्ने मान्छे।
हजुर हजुर।
यो एउटा उदाहरण मात्रै हो। यो प्रमाणको रूपमा भिडियो खिच्दा चाहिँ के कस्ता जटिलताहरू आउन सक्छ, त्यो भिडियोलाई कसरी प्रयोग गर्न सकिन्छ, अलिकति व्याख्या गर्नु।
ए यो चाहिँ कस्तो भने अब तपाईँको कुनै एउटा जस्तो भनौँ न, अब जस्तो कहीँ आगो लाग्यो, कहीँ चाहिँ अब घर लड्यो, त्यस्तो किसिमको हो भने सुरक्षाको लागि पनि मान्छेले भिडियो खिचेर यहाँ फायर भइरहेको थियो, यस्तो भइरहेको थियो भनेर राख्ने, त्यो चाहिँ जनतालाई एउटा चाहिँ सूचना दिने कुरो भयो होइन। तर के भने आइसले चाहिँ रेड गरे बेलामा चाहिँ यहाँ त्यस्तो किसिमको या कुनै किसिमको अब भनौँ न वर्क साइट रेड भएको बेलामा चाहिँ त्यो ठाउँमा चाहिँ गर्दाखेरि के हुन्छ, मान्छेहरू डराउँछन्, किनभने चाहिँ त्यहाँ त इलिगल काम हुँदो रहेछ, यो चाहिँ अब चाहिँ नन सिटिजनहरू इलिगल मान्छे लगाएर चाहिँ यसले सायद अब चाहिँ विभिन्न किसिमको भन्छ नि तपाईँको यो के भन्छ श्रम शोषण पनि गरे हो कि भन्ने पनि गलत एउटा चाहिँ अब त्यो मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट हुनसक्छ। त्यसकारण अब यहाँ प्रायः जस्तो चाहिँ यो के भने नो your rights भनेर जुन किसिमको अहिले चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ स्प्रेड गरेका छन् होइन, अनलाइनमा जताततै अब तपाईँको चाहिँ सामाजिक सञ्जालमा देखिन्छ। त्यो भने चाहिँ के भने त्यस्तो भनेर चाहिँ एउटा त्यो टिकटकमा हाल्ने या त्यस्तो चाहिँ इन्टरटेनमेन्ट गर्ने, इन्स्टाग्राममा हाल्ने या चाहिँ अब एक्समा हाल्ने भन्ने चाहिँ होइन। त्यो वास्तवमा के भने चाहिँ जस्तो उसले अब मैले उसको सर्च वारेन्ट पनि छैन, एरेस्ट वारेन्ट पनि छैन, तर उसले के भने चाहिँ हामीलाई थाहा छ तिमी इलिगल हो, किनभने तेरो ग्रिन कार्ड देखा भन्दाखेरि उसले चाहिँ म बोल्न चाहन्न, मलाई लयर चाहँदाखेरि जस्तो अघि मैले भने नि, जस्तो अब त्यहाँ 5जना बसेको छ, त्यसमा चाहिँ 2जना इलिगल छ, 3जना लिगल हुँदाखेरि 2जनालाई उसले चाहिँ जबरजस्ती एरेस्ट गर्नु, अब उसले चाहिँ गर्दाखेरि अफिसरले एरेस्ट गर्नु खोज्यो भने के हुन्छ भने त्यो जुन अर्को लिगल मान्छे जो छ या उसले चाहिँ यसले नमान्दा नमान्दै पनि उसले जबरजस्ती कानुनभन्दा पनि बाहिर गएर चाहिँ त्यसको परिधि नाघेर चाहिँ उसले चाहिँ त्यो एरेस्ट गरिरहेछ, अनलफुल एरेस्ट भइरहेछ भने त्यो उसले त्यस्तो किसिमको चाहिँ फोटोहरू चाहिँ या त्यो फोटो खिच्ने या त्यसलाई चाहिँ डकुमेन्ट गर्ने चाहिँ काम गरेको खण्डमा के हुन्छ भने भोलि गएर चाहिँ उसले चाहिँ कोर्टमा गएर लड्दाखेरि चाहिँ त्यो व्यक्तिको राइटलाई डिफेन्ड गर्दाखेरि चाहिँ त्यो जुन सबुत प्रमाण छ त्यो काम लाग्न सक्छ। तर के भने चाहिँ अब पसलको चाहिँ पुरै अब त्यो क्रेडिबिलिटी नै खतम पारिदिने या चाहिँ अब त्यस्तो किसिमको अब यो कस्तो भने यो सेन्सिटिभ कुराहरू हो र खिच्ने मान्छेले नै विचार गरेर खिच्नु पर्यो, अरूको प्राइभेसीलाई अरूको चाहिँ बिजनेसलाई पनि अब नोक्सान हुन्छ कि हुँदैन, या यसले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्ने हो कि नेगेटिभ चाहिँ मान्छेमा चाहिँ एउटा चाहिँ अब के एक किसिमको चाहिँ हल्ला फैलिने हो कि भन्ने त्यो विचार गर्नुपर्ने हुन्छ। तर यहाँ अब त्यही हो, अहिले यो अब अहिलेको यो टेक्नोलोजीको टाइममा मान्छेहरूले चाहिने पनि खिच्या हुन्छन्, नचाहिने पनि खिच्या हुन्छ। त्यो चाहिँ अब एउटा के भने वेयर एन्ड टियर हो, हामीले चाहिँ त्यसको सुविधा लिन्छौँ र त्यसको बेफाइदाहरू पनि प्रशस्तै हुन्छ है। मान्छेले चाहिँ अब गलत गलत इन्फर्मेसनहरू पनि मिसलिडिङ पनि हालिदिरहेको हुन्छ भने कसैले चाहिँ अब त्यसले चाहिँ फाइदा पनि गरेको हुन्छ। त्यस कारण के भने त्यस्तो किसिमको चाहिँ गलत इलिगल सर्च एन्ड सिजर भइरहेछ, एरेस्ट भइरहेछ, उनीहरूले चाहिँ हामी चाहिँ बोल्दैनौँ, हामीलाई लयर चाहिन्छ, तपाईँ यहाँभित्र नआउनुहोस्, तपाईँलाई चाहिँ हामीले हाम्रो कोठाभित्र छिर्ने चाहिँ अधिकार दिँदैनौँ भन्दाखेरि चाहिँ जबरजस्ती गर्छ भने चाहिँ त्यसको डकुमेन्टेसन गरेको खण्डमा चाहिँ त्यो चाहिँ आफ्नो एभिडेन्सको रूपमा, त्यो होइन कि सामाजिक सञ्जालमा हालेर के के नै त्यो एकदमै थुप्रो चाहिँ मलाई चाहिँ के अरे लाइक आयो भनेर लाइक खोजेर हिँड्ने चाहिँ त्यस्तो किसिमको होइन कि त्यो के भन्दाखेरि चाहिँ तपाईँको त्यो व्यक्तिको लागि चाहिँ फाइदा हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ त्यसको भोलि उसको हक अधिकारलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ काम लाग्छ लाग्दैन भनेर त्यो लेख्ने, त्यो खिच्ने या त्यो डकुमेन्टेसन गर्ने मान्छेले पनि विचार गर्नुपर्ने हुन्छ। त्यो भनेर हरेक कुरालाई चाहिँ खिच, अब त्यो आइस अफिसरको पिक्चरै खिचिदियो, त्यो गरिदियो भन्ने भन्नु खोजेको होइन। तर कुनै पनि त्यस्तो किसिमको इलिगल कामहरू अफिसरहरू आफै आएर उहाँहरूले नै इलिगल काम गर्नुहुन्छ र उसको अधिकारलाई हनन हुने, उसले चाहिँ म बोल्दिनँ भन्दाखेरि पनि जबरजस्ती बोल्न आउने, म कागजहरू मसँग केही पनि छैन, नो इङ्ग्लिस, म चाहिँ I need lawyer भन्दाखेरि पनि उसले चाहिँ लयर सायर कुरा नगरिकन मतलब छैन, तँ यहाँबाट ननिस्कि, तँ इलिगल होस् भन्ने किसिमको जबरजस्ती गर्यो भने त्यस्तो कुरालाई चाहिँ आफ्नो एउटा एभिडेन्सको रूपमा चाहिँ डकुमेन्ट गर्ने भन्ने अर्थमा भने हो। तर के भने त्यो मान्छेले चाहिँ के भने चाहिँ एउटा ठाउँमा रेड भएर त्यहाँ कोलाहल भइरहेछ भने त्यसको चाहिँ बेफाइदा एउटा चाहिँ फाइदा उठाएर त्यसको चाहिँ त्यो एउटा मिसलिडिङ इन्फर्मेसन गर्दाखेरि त त्यस्तो किसिमको चाहिँ मलाई त थाहा भएन। तर के भने त्यस्तो किसिमको नोक्सानहरू चाहिँ राम्रो होइन। त्यो किसिमको डकुमेन्टेसन गर्नु त के फाइदा भयो, कसको एगेन्स्टमा भएर त्यहाँनिर समस्या भइरहेछ भनेपछि उसले वास्तवमा खिच्ने होइन त्यस्तो कुराहरू। त्यहाँ त के भएछ, नराम्रो भएछ, अब धेरै अब माइग्रेन्ट्सहरू या इमिग्रेन्ट्सहरू जसको पेपर छैन उनीहरूले पनि केही कुनै आफ्नो जान बच्चा पालिरहेको होला, केही गरेको होला, सर्भाइभलको लागि पनि मान्छेले चाहिँ काम गर्नु परिरहेको हुन्छ। कसैले रहरले चाहिँ अर्काको देशमा इलिगल भएर बस्छु भन्ने पनि होइन, किनभने कसलाई त्यो रहर छ र इलिगल बसेर अनि त्यस्तो किसिमको फियरमा बस्न कसलाई रहर छ? तर मान्छेको धेरै के हुन्छ भने बाध्यता पनि हुन्छ, किनभने यहाँबाट चाहिँ अलिकति कमाएर चाहिँ कतिजनाले जस्तै भनौँ अब तपाईँको सेन्ट्रल अमेरिकाकै कुरा गरौँ या चाहिँ अब एसियाकै कुरा गरौँ, अब त्यो गर्दाखेरि मान्छेले के भने यहाँबाट कमाएर चाहिँ परिवार पनि पालिरहेको हुन्छ होइन। त्यसकारण त्यो धेरै कुराहरू, त्यस्ता सेन्सिटिभ कुराहरू, इमोसनल कुराहरू धेरै यसमा जोडिया हुन्छ। त्यस कारण मान्छेले अब नचाहिने काम गरेर चाहिँ कसैको नोक्सान हुने कामहरू गर्छ भने अब त्यो उसको आफ्नो, उसले आफ्नो जजमेन्ट युज गर्नुपर्ने हो।
अब अन्त्यमा कुनै विषय छुटेको छ, केही चाहनुहुन्छ, केही सुझाव छ यहाँको?
अब सुझाव के भने यो मास डिपोर्टेसन र हामीले प्रायः जसो चाहिँ अब एरेस्टको सिचुएसन आयो भने के गर्ने, के गर्दाखेरि आफ्नो राइटलाई चाहिँ प्रोटेक्ट गर्न सकिन्छ, हामीले चाहिँ एउटा संवैधानिक अधिकारहरू के छ हामीलाई होइन, त्यो कुरा हामीले कुरा गऱ्यौँ। अब तर के भने आफू भायोलेसनमा छ भने हाम्रो धेरै अधिकार केही पनि हुँदैन, तर पनि के भने चाहिँ कहिलेकाहीँ मिसस्टेप भएर बस्न सक्ने ठाउँहरूमा पनि कहिलेकाहीँ त्यो गलत के किसिमको स्टेप चाल्दाखेरि चाहिँ अब नोक्सान हुनसक्छ र राम्रै केसहरू कोही चाहिँ गलत किसिमले पनि एरेस्ट भएको हुन्छ। कतिपय ठाउँमा हामीले सुन्छौँ यो इभन US citizen were arrested भनेर, त्यो जस्तो अब तपाईँको बोर्डर साइडमा चाहिँ अब उनीहरूले चाहिँ त्यो अब रेसिस्ट भएर पनि कति अफिसरहरूले चाहिँ त्यस्तो त्यो हेरेर एउटा चाहिँ तपाईँको त्यो रेस प्रोफाइलिङ भन्छ नि, तपाईँको रेसियल प्रोफाइलिङको चाहिँ अब कामहरूबाट पनि प्रायः जसो कसलाई एरेस्ट हुन्छ भन्दाखेरि जो चाहिँ अब कोही चाहिँ अब वाइटलाई चाहिँ उनीहरूले चाहिँ लेस लाइकली टु गेट अब सर्च एन्ड सिजहरू नै या एरेस्ट गर्ने कहाँ छ, अब अलिकति माइनोरिटीहरू बसेको ठाउँमा बढी यस्तो किसिमको कुराहरू हुन सक्ने सम्भावना हुनसक्छ। त्यस्तोलाई पनि अलिकति डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। उसले चाहिँ अब कहीँ गाडी उसले स्टप गर्यो भने उसले किन गर्यो त होइन, त्यहाँ चाहिँ अब त्यो रेसियो चाहिँ प्रायः जसो हेर्ने चलन छ क्या, तपाईँको चाहिँ बढी कसलाई चाहिँ बढी चाहिँ पुलिसहरूले चाहिँ स्टप गरिरहेछ त। अब यो अहिले मास डिपोर्टेसनको कुरा आउँछ, आउँदाखेरि यो डेफिनेटली पनि अब तपाईँको विभिन्न अर्गनाइजेसनहरू, एडभोकेसी ग्रुपहरू लागिरहेछ यिनीहरूले, किनभने भोलि गएर रेसियल प्रोफाइलिङ हुन्छ यसमा चाहिँ एउटा सर्टेन रेसलाई चाहिँ टार्गेट गरिदिने क्या, तपाईँको इमिग्रेसन भायोलेसन चाहिँ यिनीहरूले नै गरे हुन्छ, अरू त हुँदैन भन्ने किसिमको त्यो एउटा रेसको आधारमा पनि त्यो कम्युनिटीमा चाहिँ बढी चाहिँ अब खोज्न जाने, त्यो ठाउँमा चाहिँ बढी चाहिँ जाने, अब त्यो पनि हुन सक्ने सम्भावना हुनसक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ अब अलिकति केयरफुल्ली नै बस्नुपर्ने हुन्छ र आफ्नो कागजपत्र कहाँ छ के छ त्यो हेर्ने हो। त्यस्तै किसिमले चाहिँ आफ्नो कुनै निवेदनहरू पेस गर्नु भएको छैन र गर्ने अवस्था छ भने चाहिँ के भने त्यो गरिहाल्ने, किनभने अब कस्तो छ भने तपाईँको यो जनवरी 20 पछि धेरै कुराहरू जुन हामीले चाहिँ यो ट्रम्पको फर्स्ट टर्ममा जुन दुःखहरू र विभिन्न कानुनी चाहिँ अब त्यसमा चाहिँ ट्विस्टहरू गराएर कानुनको लहरू पोलिसीहरू चेन्ज गरेर चाहिँ के हुन्छ भने सजिलै हुने कामहरूलाई पनि एकदमै डिफिकल्ट बनाइदिएर चाहिँ जसरी हुन्छ इमिग्रेसनलाई चाहिँ डिस्करेज गर्ने, यसलाई रिड्युस गर्ने, मान्छेलाई चाहिँ सजिलै अमेरिकामा आएर बस्ने यो जुन एउटा अमेरिकन ड्रिम भन्ने छ त्यो सजिलैसँग कहाँ हुन्छ, it's difficult. Discourage कसरी हुन्छ, यहाँ धेरै दुःख पाउने, धेरै गाह्रो गरिदिने, भन्ने बित्तिकै वर्क पर्मिट नपाउने, वर्क पर्मिट पाए पनि त्यो चाहिँ अब एकदमै टाइम लगाएर पाउने। जस्तो अब अहिले फर इक्जाम्पल भनौँ, तपाईँको चाहिँ अब एसाइलम एप्लिकेसन फाइल गरेपछि 150 दिनसम्म तपाईँको क्लक घडी चल्यो भने अहिले चाहिँ वर्क पर्मिट पाइन्छ, त्यो पनि 5 वर्षलाई दिन्छ। भनेपछि it's really really good, किनभने 150 दिन भनेको 5 महिना तपाईँको बितिहाल्छ, नम्बर 1। नम्बर 2, तपाईँको 1-1.5 महिनामा वर्क पर्मिट आउँछ, त्यो पनि तपाईँको 5 इयर्सको भ्यालिडिटी हुन्छ। भनेपछि 5 वर्षसम्म रिन्यू गर्नु परेन, जबसम्म केसहरू पेन्डिङ रहेछ तपाईँको वर्क पर्मिट ठिक छ। अब यो कस्तो भन्दाखेरि यो चाहिँ एकदमै सहुलियत सुविधाको कुराहरू भयो। तर के हुन्छ भने तपाईँको यही कुरालाई हामी फेरि जाउँ, तपाईँको त्यो ट्रम्प 1को टाइममा जाउँ, जाँदाखेरि के थियो भन्दाखेरि तपाईँको एसाइलम एप्लिकेसन फाइल गरिसकेपछि 365 दिन कुर्नुपर्ने, 1 वर्षको क्लक भएपछि मात्रै त्यो एप्लिकेन्ट चाहिँ वर्क पर्मिटको लागि चाहिँ एलिजिबल हुने। भनेपछि तपाईँले त्यहीँ हेर्नुहुन्छ, तपाईँको कति 7 महिना बढी उसले एड गरिदियो भने मान्छेले 1 वर्षसम्म विदाउट वर्क पर्मिट बस्ने बित्तिकै त्यहाँनिर डिफिकल्टिजहरू आइसक्यो। त्यहाँनिर हिजोको जुन एउटा चाहिँ सजिलो अवस्था थियो त्यो पनि फेरि अहिले तपाईँको अहिले 5 वर्ष दिन्छ भने भोलि त्यो चाहिँ गएर 2 वर्ष या 1 वर्षमा झर्ने एकदमै चान्स छ। किनभने अब उसले चाहिँ 5 वर्ष दिँदैन, कि त दिँदै नदिने, दिए पनि थोरै दिने र डिफिकल्ट बनाइदिने, डिस्करेज गर्ने। अब यस्तो किसिमको चाहिँ परिपाटी आउन सकेन। यो भयो पहिला 2018मा जब चाहिँ 17मा ट्रम्पको इनागुरेसन भएपछि 17देखि नै भटाभट सुरु चाहिँ यो भयो। के भन्दाखेरि 365 दिन कुरेर मात्रै वर्क पर्मिटमा चाहिँ एलिजिबल हुने भनेपछि 1 वर्षसम्म विदाउट वर्क पर्मिट, जहाँ चाहिँ फेरि अब के हुन्छ तपाईँको चाहिँ वर्क साइट रेट चाहिँ म्याक्सिमम् जान्छ, त्यसमा इन्क्रिज हुन्छ, ठाउँ ठाउँमै तपाईँको रेड हुन्छ। आइस एजेन्टहरू गएर तपाईँको चाहिँ अब फ्याक्ट्री होस्, तपाईँको रेस्टुरेन्ट्स होस् या तपाईँको कुनै पनि तपाईँको त्यस्तो काम गर्ने ठाउँहरूमा चाहिँ गएर चाहिँ के भन्छ रेड भएपछि जो मान्छेको वर्क पर्मिट छैन उसले कसरी जान्छ त्यहाँ जाने बित्तिकै उसलाई त समात्छ त्यहाँ, किनभने उसको वर्क पर्मिट छैन, उसले किन तैँले त्यो विदाउट वर्क पर्मिट किन काम गरिस् भन्ने कुरा आउँछ। त्यो गरेपछि त्यहाँ अर्को चाहिँ हामीलाई झमेला हुन्छ। फेरि साहुहरू पनि डराउँछन्, किनभने इम्प्लोयरले के भन्छ, तिम्रो वर्क पर्मिट छैन रहेछ म राख्दिनँ, भोलि गएर मलाई त एउटा केसमा उनीहरूलाई 2000देखि 5000को फाइन हुन्छ तपाईँको यो के अरे यो I-9 अडिटमा। त्यसकारण त्यो भनेको त बिग मनी हो गभर्मेन्टलाई पनि, किनभने हरेकपल्ट चाहिँ एउटा भायोलेसन फाइन पायो भने they can raise lot of money, त्यो गर्दाखेरि उनीहरूलाई पैसा पनि चाहिएको छ। त्यस कारण यो तपाईँको चाहिँ के भने अब वर्क साइटमा चाहिँ इन्भेस्टिगेसन या चाहिँ रेड हुने कुराहरू पनि म्याक्सिमम् जान्छ भने त्यही किसिमले चाहिँ जुन किसिमले मान्छेले वर्क पर्मिट पाइरहेको थियो त्यो पनि भोलि गएर चाहिँ त्यसमा धेरै कठिनाइहरू आउने सम्भावना चाहिँ मैले देख्छु। के हो यो कसरी भने भन्दाखेरि चाहिँ पास्टमा चाहिँ हामीलाई यो भएको थियो र विभिन्न किसिमले हामीले चाहिँ अन्य किसिमको उपायहरू लगाएर चाहिँ क्लाइन्टले कसरी हुन्छ छिटो चाहिँ वर्क पर्मिट कसरी ल्याउन सकिन्छ भनेर चाहिँ विभिन्न बुद्धि लगाएर चाहिँ त्यो बेला चाहिँ गर्नुपर्ने अवस्था आएको थियो। र मैले जाँदा जाँदै के भन्छु भन्दाखेरि चाहिँ अघि हामीले कुरा गरेको प्रिपेयर्डनेस, पहिला त म तपाईँहरूको यो न्युज एजेन्सीलाई एकदमै म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यत्रो टाइम दिएर यस्तै किसिमको एउटा हामीलाई मौका दिनु पनि भयो, एउटा चाहिँ के भने दर्शकहरूलाई पनि यसरी चाहिँ सुन्ने या बोल्ने होइन, यो एउटा प्लेटफर्म दिनुभएको त्यसको लागि एकदमै धन्यवाद। र अर्को कुरा के भने चाहिँ अघि हामीले कुरा गरे जस्तै प्रिपेयर्डनेसको कुराहरूमा चाहिँ अहिलेदेखि नै प्रिपेयर गर्नु पर्यो, किनभने भोलिको दिनमा के हुन्छ भन्ने कुरो थाहा छैन। अनि आफ्नो कागजपत्र कहाँ छ, अब आफ्नो फाइलहरू कहाँ छ, केसहरू कहाँ पेन्डिङ छ या के छ त्यो पनि हेर्नु पर्यो। अब अर्को कुरो चाहिँ तपाईँहरूले जस्तो यो अब अपार्टमेन्टमा या बसेको ठाउँमा या चाहिँ काम गरेको ठाउँमा चाहिँ आएर उनीहरूले पासपोर्टहरू माग्यो, इनकेस तपाईँको चाहिँ त्यहाँनिर भायोलेसनै देखियो भने पनि अब प्रायः जसो चाहिँ विभिन्न एडभोकेसी ग्रुपदेखि लिएर इमिग्रेसन लोयर्स एसोसिएसनले समेत के भनेको छ भने चाहिँ पासपोर्ट चाहिँ नदिनु भनेर भनेको छ। किनभने पासपोर्ट दियो भने इनकेस भोलि त्यहाँ तलमाथि भइआएर चाहिँ अब निकाल्नुपर्ने अवस्था भयो भने उहाँहरूलाई एकदम सजिलो हुन्छ तपाईँलाई निकाल्नलाई, किनभने पासपोर्ट भएपछि अनि प्लेनमा हालेर पठाउन सजिलो भयो। त्यस्तै गरेर अर्कोमा जाँदा जाँदै के भन्छु भने अब यो एक्सपेडाइटेड रिमुभल भन्ने चाहिँ एकदम म्याक्सिमम् सुरु हुन्छ भन्ने देखेको छ। एक्सपेडाइटेड रिमुभल भने चाहिँ त्यो फेरि इमिग्रेसन जुन अघि हामीले ड्यु प्रोसेसको कुरा गऱ्यौँ, गएर चाहिँ जेलमा लगेर आएपछि उनीहरूले चाहिँ अनि ल तिमीलाई चाहिँ प्रोसिडिङमा हाल्छु, तिमी जज कहाँ जानु भन्ने कुराहरू हुन्छ। तर अब यिनीहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो एक्सपेडाइटेड रिमुभल चाहिँ क्रेडिबल फियर, जस्तो कसैले मलाई चाहिँ जिउ जानु खतरा छ, मलाई चाहिँ मेरो मुलुकमा नपठाऊ भनेर चाहिँ अब कुनै पनि कन्ट्रीबाट आएको मान्छेले भनेको खण्डमा उनीहरूलाई डिटेन्सनमा पनि त्यस्तो क्रेडिबल फियर इन्टरभ्यूहरू लियो भने र यदि नेगेटिभ क्रेडिबल फियर, अब नेगेटिभ डिटर्मिनेसन भयो, क्रेडिबल फियरको डिटर्मिनेसन चाहिँ नेगेटिभ भयो भने भन्दाखेरि चाहिँ उसको डर चाहिँ त्यति त्यो क्रेडिबल छैन, तिमीलाई इमिग्रेसन जजका जानु जरुरी छैन, तिमी चाहिँ एसालम फाइल गर्नलाई तिमी योग्य छैनौ भनेर उनीहरूले एउटा आइसको अफिसरले डिसिजन गर्छ, त्यो जज होइन, ऊ चाहिँ आइसको अफिसर भनेपछि त्यो नेगेटिभ हुने बित्तिकै अब इमिग्रेसन जजले एकचोटि रिभ्यू गर्न पाउँछ। त्यो इमिग्रेसन जज कहाँ गएर चाहिँ जजले चाहिँ त्यो एसालम अफिसर या चाहिँ आइसको जुन अफिसर हुन्छ, तपाईँको मोस्टली के हुन्छ भने एसालम अफिसर आएर चाहिँ त्यस्तो किसिमको फियर अफ पर्सिक्युसन भनेर उनीहरूले इन्टरभ्यू लिन्छन्। त्यो इन्टरभ्यू फेल भएपछि चाहिँ त्यसपछि जजले एकचोटि रिभ्यू गर्छ। जजले चाहिँ इदर चाहिँ उसले चाहिँ त्यो एसालम अफिसरको डिसिजनलाई भेकेट गरिदिन्छ, त्यो नेगेटिभलाई र उसले चाहिँ पोजिटिभ डिटर्मिनेसन गरिदिन्छ। त्यो भयो भने चाहिँ ऊ नर्मल प्रोसेसमा गएर उसले चाहिँ अनि निवेदनहरू प्रेस गर्नु पायो, कोर्टमा गएर लड्न पाएर उसको डिपोर्टेसन अड्क्यो त्यहीँ। त्यसपछि जबसम्म केस फाइनल हुँदैन तबसम्म चाहिँ उसको चाहिँ केस चलिरहन्छ र जित्यो भने उसले कागज चाहिँ पाउँछ। तर एक्सपेडाइटेड रिमुभल गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको क्रेडिबल फियर चाहिँ नेगेटिभ हुने बित्तिकै जजले पनि होइन यो एसालम अफिसरले गरेको यो आइसले गरेको डिसिजन चाहिँ एकदम राम्रो छ, यसमा मैले डिस्टर्ब गर्नु मिल्दैन, there is nothing I can do, so it is affirmed भनेर भनिदियो भने चाहिँ अनि त्यसपछि फर्दर कोर्टमा जाने, जज कहाँ जाने, अनेक गर्ने, बन्डमा छुटाउने, त्यो सबै शून्य भएर जान्छ। हो, त्यो एक्सपायरेटेड रिमुभल चाहिँ मेरो विचारमा ट्रम्प एडमिनिस्ट्रेसन आएपछि यसको चाहिँ व्यापक रूपमा प्रयोग हुन्छ, किनभने त्यसैलाई नै फेरि उनीहरूले मास डिपोर्टेसन गर्नको लागि चाहिँ त्यो एउटा के भने टुलको रूपमा एकदमै एकदमै युजफुल टुल चाहिँ यो एडमिनिस्ट्रेसनलाई हुनसक्छ। र अहिलेको डिपार्टमेन्ट आउँदो डिपार्टमेन्ट होमल्यान्ड सेक्युरिटी जो छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ धेरै सजिलोसँग क्राफ्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारण के भने चाहिँ अब त्यस्तो अवस्थामा चाहिँ यदि त्यसरी प्रोसिडिङमा पर्न गइयो भने चाहिँ आफ्नो त्यो क्रेडिबल फियर इन्टरभ्यू चाहिँ यदि आफूले फेस गर्नु पऱ्यो भने चाहिँ राम्रोसँगले चाहिँ कस्तो किसिमले के भन्ने हो पहिलेदेखि नै सोच्न पऱ्यो। त्यसमा चाहिँ आफूले छुटाउनु भएन, भोलि गएर ए म त यो त मैले भन्नै बिर्सेछु, यो त मेरो अवस्था थियो नि त, मेरो त यस्तो हुन्थ्यो नि त, मैले त यो भन्न मिल्छ होला भन्ने थाहै भएन, म त थाहा भए त भन्थेँ नि त भन्ने किसिमको त्यस्तो कुराहरू होइन कि पहिले नै यो पनि फेरि अगेन प्रिपेयर्डनेसको कुरा आउँछ। त्यस कारण चाहिँ जस्तो बोर्डरबाट छिर्ने मान्छेहरूको त अब त्यो कुरो अर्कै भइहाल्यो, उहाँहरूलाई त त्यो एरेस्ट गर्ने बित्तिकै एप्रिहेन्ड गर्ने बित्तिकै उहाँहरू चाहिँ त्यो प्रोसेसमा जानुहुन्छ र उहाँहरूको पनि समस्या त्यही छ। यदि नेगेटिभ क्रेडिबल फियर डिटर्मिनेसन भयो र जजले पनि त्यो नेगेटिभ डिसिसनलाई चाहिँ अफर्म गरिदियो भने चाहिँ उसको एक्सपेडाइटेड रिमुभल हुन्छ। उनीहरूले सिधै के भन्छ भने पासपोर्ट लिएर आऊ तिमी, you have to go back to your home. उनीहरूले के मतलब हुँदैन त्यसमा, इमिग्रेसन जजका जाने, कोर्ट जाने, माथि माथि गएर फाइट गर्ने, लिटिगेसन भन्ने कुराहरू केही पनि हुँदैन। त्यसकारण अब यो एक्सपेडाइटेड रिमुभल चाहिँ म्यासिभ रूपमा चाहिँ यो अहिलेको आउने सरकारले चाहिँ युज गर्छ भन्ने मलाई लागेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने जब एरेस्ट भइसकेपछि मात्रै हो त्यो चाहिँ फेरि। अब त्यस्तै किसिमले तपाईँको चाहिँ immigration asylum affirmative asylum application file गर्नेहरूको पनि के हुन्छ भने इमिग्रेसन एसालम अफिस जाँदाखेरि चाहिँ एसालम अफिसरले चाहिँ उसले चाहिँ इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिइसकेपछि चाहिँ उसले दियो भने दिइहाल्यो, दिएन भने फेरि कोर्टमा जाने हुन्छ। त्यस कारण त्यो अवस्थामा त्यति बेला पनि यिनीहरूले पोलिसी चेन्ज गर्ला कि भन्ने चाहिँ एउटा मैले अस्ति एउटा आर्टिकल पढाएको थिएँ। त्यसमा चाहिँ के भनेको थियो भने एसालम अफिसरले पनि चेन्ज गर्नु सक्छ, अफिसले दिने निर्णयमा पनि केही तडमटोड हुन सक्छ भनेर चाहिँ मैले देखेको थिएँ। I don't know, किनभने यो हुनु पनि सक्छ। अहिलेसम्म यतिको हामीले चाहिँ अब मोर देन 2 डिकेड्सको मेरो अनुभवमा मैले केही पनि देखाएको छैन त्यस्तो चाहिँ। तर it is very possible. त्यो कहाँनिर चाहिँ ट्विस्ट हुन्छ, के हुन्छ, मेमो निकाल्छन्, अनेक नियमहरू निकाल्छन्। त्यस कारण चाहिँ यो के भने रेगुलेसन, यो प्रोसिड्युर कुराहरूमा चाहिँ के भने एडमिनिस्ट्रेसनले आफ्नो आफ्नो गोल के हो, उनीहरूले केमा बिलिभ गर्छ। जस्तो अब यो अहिलेको नयाँ एडमिनिस्ट्रेसन के हो भन्दाखेरि उनीहरूले चाहिँ के भने नेसनलिस्ट काम टाइपको चाहिँ उनीहरूको स्लोगन हो। गर्दाखेरि चाहिँ उनीहरूले यो ग्लोबलाइजेसनलाई चाहिँ मान्दैन। गर्दाखेरि यो इमिग्रेसन भनेको त्यो यो ग्लोबलाइजेसनको कुरा हो। त्यसमा चाहिँ के भने चाहिँ यो नेसनल सेक्युरिटीलाई चाहिँ हनन हुन्छ, नेसनल सेक्युरिटीलाई चाहिँ धक्का पर्छ, अमेरिकाको नेसनल इन्ट्रेस्टलाई नै धक्का पर्छ। यसरी इमिग्रेन्ट्सहरूलाई चाहिँ म्याक्सिमम् फरेन बोर्न सिटिजन के अरे इन्डिभिजुअलहरूलाई चाहिँ अमेरिकामा चाहिँ त्यसरी सजिलै हुँदैन, कम्पिटेटिभ भएर आउनेहरूलाई मात्रै हो भन्ने किसिमको एउटा चाहिँ भएकोले गर्दाखेरि चाहिँ आगामी आउँदो दिनहरूमा चाहिँ विभिन्न किसिमको, चाहे त्यो H-1B visa होस्, चाहे त्यो F1 होस्, चाहे त्यो स्टेमको कुरा हो, अहिले स्टेम यो तपाईँको ओपिटीको कुरा छ, त्यहाँ पनि धेरै किसिमको कटौत हुने भन्ने या त्यसमा चेन्ज हुने भन्ने कुराहरू त्यो पनि हल्ला आइरहेछ। त्यस्तै त अघि मैले भने I-9 audit चाहिँ व्यापक रूपमा हुनसक्छ। त्यो भयो भने त्यहाँ चाहिँ अब वर्क साइटमा पनि विभिन्न किसिमको भायोलेसनहरू भयो भने चाहिँ त्यो इम्प्लोयरलाई मात्रै होइन। त्यही भएर चाहिँ के हुन्छ भने अमेरिकन इम्प्लोयरहरू चाहिँ उनीहरू चाहिँ अब उनीहरूलाई गाह्रो हुन्छ, किनभने यो फाइन छ अनि यो विदेशीलाई किन हायर गर्ने भनेपछि उनीहरू चाहिँ less likely to hire foreign citizens। त्यसले गर्दाखेरि फरेनर्सहरूलाई या चाहिँ नन सिटिजनलाई हायर गर्नलाई चाहिँ उनीहरूलाई त्यति रहर हुँदैन अनलेस they have to. त्यस कारण त्यो यो विभिन्न किसिमको कुराहरू चाहिँ आउन सक्छ। त्यस्तै म्यारिज केसहरूमा या अहिले अब तपाईँको अब एफिडाभिट सपोर्टको कुराहरूमा यो अलिअलि म टच बेस गरिदिन्छु, किनभने कसैको निवेदनहरू छ भने चाहिँ अहिले यो चाहिँ यो एक्जिस्टिङ लमै गऱ्यो भने राम्रो हुन्छ। किनभने यो एफिडाभिट सपोर्टको पनि अब भोलि चाहिँ व्यापक रूपमा चाहिँ यो वेल्थ टेस्टेड भन्ने एउटा चाहिँ पहिला 944 भन्ने थियो, I-944, त्यो फर्म चाहिँ फेरि पनि आउन सक्छ। त्यो आयो भने चाहिँ के भने बेनिफिसियरले खालि एउटा चाहिँ कोही स्पोन्सर मात्रै ल्याएर हुँदैन, उसले आफूले पनि भोलि म चाहिँ आफ्नो खुट्टामा उभिन सक्छु भन्ने किसिमको देखाउनु पर्ने भन्ने धेरै कुराहरू चाहिँ भएको यो मैले अन्य प्रोग्रामहरूमा मैले यो व्यापक रूपमा भन्ने गरेको छ। किनभने चाहिँ हामीले यो 4 वर्ष पहिलाको ट्रम्पको बेलामा चाहिँ हामीले धेरै दुःख खाएको थियौँ र धेरै समस्या भएको थियो। कतिले त्यो बुझ्दा पनि बुझ्दैन यो के के कागज हो भनेर। उनीहरूले इभन क्रेडिट रिपोर्ट पनि लिएर आउनुपर्छ। तपाईँको आफ्नो क्रेडिट रिपोर्ट के हो त? क्रेडिट रिपोर्ट अब तपाईँको चाहिँ एकदम पुवर छ कि मिडियम छ कि एकदम राम्रो छ कि थाहा हुँदैन। त्यसकारण अब भर्खर आएको मान्छेहरूको त कति क्रेडिट रिपोर्ट पनि हुँदैन। त्यसकारण चाहिँ अब यो समस्याहरू धेरै नै छ। त्यसकारण चाहिँ अब यो भयो रिमुभल प्रोसिडिङमा धेरै समस्याहरू आउनसक्छ, कानुनहरू परिवर्तन हुनसक्छ। त्यस्तै किसिमले तपाईँको चाहिँ अब लिगल इमिग्रेसन H-1B भयो, F1, L1, L1मा पनि धेरै किसिमको चेन्ज हुने एकदम व्यापक हल्ला छ। किनभने चाहिँ L1मा पनि उनीहरूले चाहिँ अब यो एलसिएको चाहिँ भनेको लेबर कन्डिसन एप्लिकेसनमा चाहिँ तलब चाहिँ L1मा अहिलेसम्म चाहिँ यति तलब, H-1Bहरूमा पर्म एप्लिकेसनहरूमा चाहिँ यति तलब हुनुपर्छ भने गभर्मेन्टले पनि तोकिदिने गरेको छ। भन्दाखेरि कसैले थोरै तलब राखेर चाहिँ केस गर्नु पाइएन। अब त्यो L1मा पनि एलसिएको चाहिँ सुरुवात गर्ने भने चाहिँ लेबर कन्डिसन एप्लिकेसनलाई चाहिँ सरकारले नै तिम्रो यो तलब म्यानेजरलाई यति तलब दिनैपर्छ भनिदिएपछि अब त्यहाँनिर चाहिँ कम्पनी सानो कम्पनी छ, अब त्यो 100,000 म्यानेजरलाई दिनुपर्छ भन्यो भने उनीहरूले कम्पनी चलाउन सक्दैन, त्यहाँ पनि डिस्करेजमेन्ट हुन सक्ने सम्भावना छ। अब त्यस्तै किसिमले चाहिँ अब तपाईँको अन्य तपाईँको यो अब हाम्रो देश त क्वालिफाइड छैन अहिले H-2B H-2A भन्ने त्यो सिजनल वर्करहरू हो, त्यसमा पनि व्यापक कटौती हुनेछ भन्ने चाहिँ अहिले इन्टरनल पेपरहरूमा चाहिँ अहिले यो एडमिनिस्ट्रेसनको जुन उनीहरूको मेन थिङ्क ट्याङ्कले बनाएको इन्टरनल पेपर छ त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ इमिग्रेसन कटौती गर्ने, यसलाई चाहिँ सप्रेस गर्ने, 50% चाहिँ रिड्युस गर्ने भन्ने चाहिँ गोल चाहिँ देखिएको छ। गर्दाखेरि अब यो एउटा क्षेत्र खालि इलिगल भएको मान्छेहरू या बोर्डरबाट आउने मान्छेहरू मात्रै होइन कि जो चाहिँ भिसामा आएको F1मा आएकोहरूले पनि त्यस्तै किसिमले अब फरेन युएस एम्बेसी जो फरेन कन्ट्रीहरूमा भएको युएस एम्बेसी युएस कन्सुलेट अफिसले दिने भिसाहरूमा पनि धेरै चाहिँ अब कमी आउन सक्छ। F1हरू जस्तो अहिले हाम्रो नेपाली स्टुडेन्टहरू अहिले व्यापक रूपमा धेरै नै चाहिँ भिसाहरू पाएर चाहिँ मान्छेहरू चाहिँ स्टुडेन्टहरू आउनु पाएका छन् र पढ्न पाएका छन्, आफ्नो एउटा एउटा ड्रिम पर्स्यु गर्नु पाएको छ भने त्यो भोलि त्यसमा पनि परिवर्तन आउने सम्भावना चाहिँ एकदमै देखिएको छ। र चाहिँ स्टुडेन्टहरूलाई जुन अहिले ओपिटी दिएको छ, ओपिटी पछि स्टेम ओपिटी अर्को चाहिँ 24 वर्ष, ए, सरी, 24 महिना चाहिँ एडिसनल चाहिँ अब स्टेम ओपिटीमा स्टेममा पऱ्यो भने है, अब तर अब त्यसमा पनि धेरै चाहिँ अब कटौती होला भन्ने किसिमको हल्ला पनि आइरहेको छ। यो चाहिँ खालि के भने एउटा हामीले एउटा सोचेको मात्रै हो त्यो भनेर कसैलाई डराउने या तर्साउने भन्ने होइन, तर के भने it's gonna be difficult. अब एडमिनिस्ट्रेसनको अप्रोच चाहिँ प्रायः नेगेटिभ जो जो अहिले चाहिँ उहाँहरूले चाहिँ इमिग्रेसन सम्बन्धी अब अहिले अटर्नी जनरल जो अहिले चाहिँ अहिले नोमिनेट भएको छ, त्यस्तै किसिमले चाहिँ अब बोर्डर जार भनेर जो चाहिँ अब टम होमन भन्ने छ, ऊ चाहिँ एकदमै एकदमै एन्टाई इमिग्रेसनको चाहिँ ऊ त्यो पहिला पनि स्टिभन मिलर भनेको एकदमै ऊ पनि एउटा चाहिँ इमिग्रेसनमा कन्जर्भेटिभ हो होइन। उसले चाहिँ के भने ट्यालेन्टहरू आउनुपर्छ, त्यो जो पायो ल्याउनु मिल्दैन भन्ने किसिमको त्यो पनि अलिकति एउटा इमिग्रेसनमा चाहिँ एउटा आर्किटेक्ट नै भन्नुपर्छ। अब त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ धेरै देखिएकोले गर्दाखेरि चाहिँ अब हाम्रो शङ्का चाहिँ के छ भने चाहिँ अब हामी चाहिँ इमिग्रेन्ट्सहरूलाई रिप्रेजेन्ट गर्छौँ, हामी इमिग्रेसन डिपोर्टेसन डिफेन्स अटर्नी या इमिग्रेसनको रिलिफको लागि चाहिँ के कस्तो हुनसक्छ भनेर हेल्प गर्ने भएकोले हामी चाहिँ we are on this side. अब अर्को साइडमा भएको मान्छेहरू चाहिँ के भने पहिला नै उनीहरू टेस्टेड एन्ड प्रुभन, उहाँहरूले चाहिँ अब यो टफ इमिग्रेसन पोलिसी टफ हुने र डिफिकल्ट हुने भन्ने कुरो चाहिँ धेरै देखिएकोले गर्दाखेरि चाहिँ सबैजनाले त्यही किसिमले सोचेर आफ्नो आफ्नो जे गर्न सकिन्छ त्यसमा चाहिँ ध्यान दिएर।
केयरफुल्ली गरेको खण्डमा चाहिँ, र अर्को कुरा चाहिँ आफ्नो वकिलसँग बसेर राम्रोसँग सल्लाह गरेर के के प्लानहरू हुनसक्छ र के के पोसिबिलिटीहरू छ, केही उपाय छ कि छैन होइन। अब हुँदैन भने केसलाई चाहिँ हुन्छ हुन्छ भन्ने कुरा आउँदैन, किनभने त्यो waste of time, waste of money. तर के भने चाहिँ सम्भावना के छ त, केही छ र केही सेफ ल्यान्डिङ गर्ने ठाउँ छ कि छैन भन्ने चाहिँ आफैले अहिले यो जुन प्रिपेयर्डनेसको टाइम र इभन आफ्टर इनागुरेसन पनि सोच्ने कामहरू चाहिँ गरेको खण्डमा चाहिँ पछि गएर के भने धेरै झन्झटबाट चाहिँ अलिकति बचिने हुन्थ्यो कि भन्ने चाहिँ मेरो भनाइ छ।
समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले यो आप्रवासीको रूपमा रहँदा तपाईँलाई के के अधिकारहरू जान्नुपर्छ भन्ने विषयमा, नो your rights भन्ने विषयमा वरिष्ठ अधिवक्ता रमेश श्रेष्ठज्यूसँग कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एनवाइसी नेपाल न्युजको युट्युब प्रस्तुति कम्युनिटी कोर्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि तपाईँ अरू यस्तै समय सान्दर्भिक सामग्रीहरू हेर्नबाट वञ्चित हुन नपरोस्। यसैगरी nycnepalnews.com click गरेर न्युयोर्क र अमेरिकामा बसोबास गर्ने नेपाली समुदायले आफ्ना सरकारका विषयहरू बारेको समाचार पनि पढ्न सक्नुहुन्छ। हाम्रो न्युज वेबसाइट nycnepalnews.com लाई पनि सब्सक्राइब गर्नुहोला। एनवाइसी नेपाल न्युजको फेसबुक पेजलाई फलो गरेर पनि तपाईँ हाम्रो यो सामुदायिक सञ्चार अभियानमा जोडिन सक्नुहुन्छ। हवस् त, यिनै अनुरोधका साथ आजका लागि म मच्छे गुरुङ सहित सम्पूर्ण टिम बिदा माग्छु। नमस्कार, तपाईँको हरेक पल शुभ रहोस्।